सो सबैजनालाई स्वागत छ है। डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीबाट हुनुहुन्छ। सो सबैजनाले अब तिनजना, किन मेरो लागि फर्स्ट टाइम हो, अब तिनैजनालाई होइन, सबैलाई एउटा ग्रुप इन्टरेक्सन, दाइले एउटा ग्रुप वर्क भन्ने पढाइ हुन्छ नि होइन सोसल वर्कमा। सो अब ग्रुप वर्क गराउन गाह्रो हुन्छ। सो I think यतैबाट नै भनौँ न हजुरको इन्ट्रोडक्सन, कति वर्ष हुनुभयो अस्ट्रेलिया आएको र एज अ अस्ट्रेलिया how अस्ट्रेलियाले हजुरलाई अपर्च्युनिटिज कसरी देख्नुभयो होइन, अस्ट्रेलियाले हजुरलाई कसरी अपर्च्युनिटिजहरू दिएको छ र हजुरले कसरी चाहिँ हेर्नुभयो अपर्च्युनिटीहरूलाई, त्यसरी सुरु गरौँ दाइ।
Thank you for this opportunity. अब यो पनि अब एउटा अपर्च्युनिटी नै त भयो नि होइन। म फर्स्ट टाइम आएको 2015 नोभेम्बर।
हजुर नामबाट सुरु गर्नुहोस् न।
मेरो नाम, सरी, मेरो नाम वासुदेव मैनाली। म नेपालको पूर्वी भागमा जन्मेर त्यतै हुर्केको भनौँ न, बिर्तामोड भन्छ। अनि म आफ्नो पढाइहरू चाहिँ धरानबाट कम्प्लिट गरेँ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्छ। अनि त्यस पछाडि काठमाडौँ गइयो, काठमाडौँमा अलिअलि काम गरेर अनि त्यसपछि यता आउने सोच भएर यता आएँ म होइन। 2015 नोभेम्बर भनौँ न। मेरो वाइफ चाहिँ पहिला आयो क्या, ऊ 2008मै आएको। अब त्यतिखेर हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ, अनि त्यो हिसाबले ऊ आइसक्यो, मैले उतै पढेँ, त्यो गरेर पछि आएको। सुरुमा आउँदा अघि ठ्याक्क मैले त्यो पोल्स पुलिसको भन्नु मलाई ठ्याक्क आफ्नो रिमाइन्ड भइरहेको थियो कि, किनभने 2015मा आउँदा त्यही एकदम फेमस यहाँ भनेको त्यही क्लिनिङ सिलिङ नै थियो नि त। अनि अब मलाई चाहिँ उताबाट सुस्मिताले भन्दा डेन्टलको के गर्न मिल्छ यसो बुझेर आऊ भनेको थियो। अनि के गर्न मिल्छ के थाहा है, यहाँ त थाहै हुँदैन। अनि आएँ, अनि यसो सबै थोक सबै इन्डस्ट्री बुझ्दाखेरि अब म हल्का अल्छे पनि के काम गर्न चाहिँ सुरुमा होइन, बसेर काम गर्ने ठाउँ कहाँ छ भन्दा एल्दी क्या। मेरो ड्रिम जब चाहिँ एल्दी थियो क्या। अरूमा पुरा कस्टमर इन्टरेक्सन पनि बसेर गर्नु पाइने होइन। अनि आल्दीमा यति अप्लाई गरे हो क्या मैले आएपछि। तर लकिली कस्तो भयो भने अब 15मा आएँ एन्डमा, अनि त्यतिखेरै चार पाँचवटा लोकेसनको आल्दीमा मैले जब ड्रप गरेको थिएँ। अनि कता कताबाट यसो हेर्दै जाँदाखेरि त्यतिखेर त्यस्तो धेरै कमनली जब ऊ पनि आएको थिएन कि, सिकमा आउँथ्यो, अरू ऊहरू त्यस्तो धेरै भएको थिएन मैले जाने अनुसार चाहिँ। अनि कता कताबाट मैले लिङ्क पाएँ, टिचर्स हेल्प फन्डमा खुलेको रहेछ भनेर। अनि डिसेम्बर सुरुमै त्यहाँ ल एप्लिकेसन गरेर अनि म आफ्नो प्रिपरेसनतिर लागेको थिएँ क्या। अनि लकिली त्यहीँ मेरो फर्स्ट जब टिचर्स हेल्प फन्डको डेन्टल असिस्टेन्टबाट सुरु भएको थियो। अनि आल्दीमा मैले पाइनँ फाइनली जब अहिलेसम्म। त्यसरी भयो, बसेर काम गर्नु पाएन। अनि बस्नु त अहिले बसियो, तर हुन्छ नि त्यतिखेर। तर यो फेरि डेन्टल असिस्टिङ चाहिँ डिफ्रेन्ट खालको काम हुन्छ कि, यसमा चाहिँ उभिनु कुद्नु धेरै पर्छ नि त, रन अराउन्ड होइन। ठ्याक्क उल्टो जब पाएँ, तर luckily I was very lucky त्यहाँ काम पाउन, किनभने त्यसले एक्सपोजर दियो। आउने बित्तिकै डेन्टल इन्डस्ट्रीमै काम गर्न पाउँदा यहाँको डेन्टल सेटिङहरू नलेजहरू थाहा पाउन मौका पायो। अनि धेरै राम्रो राम्रो मान्छेहरूसँग चिनजान भयो, अहिले पनि टचमै छु म उहाँहरूसँग होइन। त्यो भयो। अनि त्यही प्रोसेसमा एडिसीको जर्नी पनि सुरु गरेँ मैले। जर्नी क्वाइट लङ भयो, अहिले पछि अब कुरा गर्दै गर्दा भनौँला, क्वाइट लङ जर्नी भयो। बिचमा चाहिँ डेन्टल असिस्टेन्टको काम गर्दै इक्जामहरू दिँदै दिँदै गरेर फाइनली इक्जाम सकेर अनि अब प्र्याक्टिस गर्न थालेको 3 वर्ष हुन लाग्यो अहिले चाहिँ।
नाइस।
सर्टमा।
सो स्टार्टमा लाइक हजुरले कति टाइम जस्तो नेपालबाट आएको, कति टाइम जस्तोमा चाहिँ डेन्टल असिस्टेन्टको काम पाउनुभयो?
I was very lucky, usually पाइँदैन, मैले 2 महिनामा पाएँ। तर I have seen के म चाहिँ लकी, मेयरली लकी, किनभने त्यसमा न ट्रेनिङ थियो न केही थियो। एकजना नेपाली दिदी हुनुहुन्थ्यो, तर उहाँबाट पनि जब पाएन मैले। त्यो ठ्याक्क टिचर्स हेल्थ फन्डको सिइओ नै तिनजना इन्टरभ्यूमा गएको। अब कहिले काहीँ I to I contact भएर त्यो केमिस्ट्री भन्छ नि, उहाँ चाहिँ मेरो मम्मीको उमेरको मान्छे होइन। अनि उहाँले इन्टरभ्यूमै हेर्दा हेर्दै कुरा हुँदा हुँदै अन the spot interview नसकिकन म जाने बेलामा तेरो जब कन्फर्म हो, you start looking for things होइन, के के गर्ने कसरी गर्ने भनेर भनेको थिएँ। अनि अरूलाई चाहिँ एक हप्ता पछाडि भन्नुभएछ कि, मलाई अहिले पनि थाहा छ क्या, त्यो म सम्झिन्छु क्या, she was a lucky charm for me. त्यहाँदेखि सुरु भयो, नत्र अब त्यहाँ जब नपाएको भए सायद म अरूतिर गएर भट्किन्थ्यो पनि होला, डेन्टिस्ट्रीबाट इन्ट्रेस्ट हराउँथ्यो पनि, लट्स could happen होइन। त्यसले फ्रेममा राख्यो भनौँ न एउटा। I'm still thankful to her.
So nice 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 होइन। I think that was like त्यही त, अब हजुरको स्टोरीबाट पनि होइन, एज अ नेपालबाट डेन्टिस्ट आएर 2 महिनामा पनि डेन्टल एसिस्टेन्ट पाइन्छ।
पाइन्छ, पाइन्छ। अहिले त झन् पाइन्छ। अहिले त within a week 2 weeks पाउँछ अहिले चाहिँ। अलिकति आफूले स्टडी गरेर आउने। अब त नेपाली डेन्टिस्टको सर्कल ठुलो भयो। हामी सुरुमा एडिसी गर्न यहाँनिर आउँदाखेरि कसलाई सोध्ने, के भन्ने, केही पनि क्लु नै थिएन। एकजना चिनेको, अब नाम नभनौँ, एकजना चिनेको दाइले पनि पुरै बिट्रे नै गर्नुभयो होइन, as if he didn't know anything। अब त्यो अलिकति डिफ्रेन्ट कल्चर थियो कि त्यो बेला। अब अहिले चाहिँ we are here for everyone होइन। जसलाई इन्फर्मेसन चाहिन्छ, मोर देन welcome होइन। सबै खालको इन्फर्मेसन हामीले दिइहाल्छौँ। अहिले it's very easy comparatively information wise चाहिँ।
Nice nice nice. ल, अब चाहिँ दाइ होइन, अब दाईतर्फ जाउँ होइन। दाइ त अब लाइक एक्टिभली दाइ त अब एडिसी नै भनेर लागिराख्नु भएको छ होइन। र दाइ चाहिँ दाइको इन्ट्रोडक्सन होइन, दाइ कहिले आउनुभयो अनि अस्ट्रेलियाले हजुरलाई कसरी ट्रिट गर्यो एज अ अपर्च्युनिटी वाइज र हजुरले कसरी ग्र्याब गर्नुभयो अनि अहिलेसम्मको स्टोरी सर्टमा।
म 2013मा आएको। मेरो नाम अनिल श्रेष्ठ। अनि अहिले चाहिँ अब हाम्रो तिनवटा सर्भिस छ। मेनली हाम्रो गुड स्माइल डेन्टल भयो क्लिनिक, अनि अर्को त्यस्तै पायोनियर एकाडेमी ट्रेनिङ र इनेबल हब भन्ने हाम्रो एनडिआइएस सर्भिस छ। तिनवटालाई म्यानेज गर्ने ट्राई गर्छु एज अ डिरेक्टर। अब मेरो जर्नी अस्ट्रेलियाको चाहिँ 2013मा आएँ, बडो एक्साइटेड भएर आएँ। अनि मलाई चाहिँ पहिलादेखि नै नेपालदेखि नै विदेश गएर पढ्ने मेरो एम के थियो भन्दा विदेश जाने, पढ्ने, 2 वर्ष काम गर्ने, नेपाल फर्किने। अनि त्यतिखेर खासै यहाँको बारेमा लाइफस्टाइल यताउता थाहा थिएन। अनि I think अघि बासुले भने जस्तो यो कुनै न टाइममा when you have a good mentor, tutor भयो भने लाइफ चेन्ज हुन्छ भने चाहिँ मेरो आफ्नै लागि पनि मेरो लामो समय नेपालमा करियर रोट्र्याक्टमा धेरै इन्भल्भ भयो। त्यहाँ मेरो जहिले म सम्झिरहन्छु, मेरो आदरणीय म्याम डाक्टर चन्द्रलेखा तुलाधर हुनुहुन्थ्यो। उहाँले धेरै बेसिक्स कम्युनिटीको सिकाउनु भएको थियो। पछि कलेजमा पढ्दाखेरि पनि मेरो रिसर्च सुपरभाइजर नवीन श्रेष्ठ, अनि उहाँहरू अहिले नेपालमा नै हुनुहुन्छ अनि धेरै आफ्नो कलेजहरूमा धेरै प्रगति गरिरहनु भएको छ। अनि मलाई नवीन सरले जहिले भन्नुहुन्थ्यो, "अनिल, तिम्रो ब्रेनको लागि चाहिँ तिमी विदेश पढ्नुपर्छ" भन्नुहुन्थ्यो। उहाँले सम्झिनु सम्झिनुहुन्न, म रिसर्चहरू पनि गरेको थिएँ नेपालमा, तिम्रो ब्रेनको लागि चाहिँ तिमीलाई नेपालको स्टडी भ्याउँदा विदेश जानुपर्छ भन्नुहुन्थ्यो। मलाई जहिले त्यो दिमागमा हुने, अब विदेश जाने कहाँ जाने भन्ने क्वेसनमा रुमलिरहेको थिएँ। अनि लकी हामी रोटरी क्लबमा काम गर्ने हिसाबमा चाहिँ नेपाल यहाँको rotary club of orange day ब्रेकको एउटा टिम नेपाल गएको थियो। अब अनेस्टली त्यो 2011तिर थियो होला। म यति अब आफ्नो कामहरूमा बिजी थिएँ, नेपालमा नि कलेज पढाउने त यति थियो कि मलाई अस्ट्रेलियाबारे खासै थाहा थिएन। Only thing I knew in Australia, about Australia भनेको 2000मा कहिले ओलम्पिक भएको थियो। अब अहिले सुन्दा त अचम्म लाग्छ, तर त्यतिखेर होडबा चाहिँ युएस जाने थियो नेपालमा होइन, अस्ट्रेलियाबारे थिएन। अनि के भन्थ्यो, कुकुर बिरालो पनि भिसा लाग्छ अस्ट्रेलिया भन्थ्यो त्यो टाइममा, एउटा भनाइ थियो कि। तर त्यो कारणले होइन, मलाई चाहिँ जाने भने कहाँ भन्दाखेरि मैले युरोप हेरिरहेको थिएँ कि युरोपमा मेरो पब्लिक हेल्थ ब्याकग्राउन्ड, पब्लिक हेल्थको राम्रो छ भन्ने हिसाबले। अनि त्यतिखेर उहाँहरूले आएर अस्ट्रेलियाको हेल्थ सिस्टमबारे भन्दा म ट्वाँ परेँ कि ओहो, यस्तो हुन्छ, अनि युरोपको बराबरकै रहेछ। अनि त्यसपछि मैले स्टार्ट गर्न खोजेँ, हेरेको थिएँ कि अस्ट्रेलिया बारेमा। अनि लङ स्टोरी सर्ट, आएँ 2013मा। अब आएपछि त रमाइलो छ नि त, यति छ नि, त्यो चार्ली च्याप्लिनले भन्छ नि, जिन्दगी बाँच्दाखेरि चाहिँ दुःख हो, पछि फर्केर त कमेडी हो भन्छ नि। अनि त्यही लाग्छ, त्यतिखेर त दुःख भयो नि धेरै नै होइन। अब म पढ्थेँ वलङ्गङ, बस्थेँ सिडनी। अब मेरो फर्स्ट अनुभव चाहिँ एउटा बताउँछु रमाइलो। अब आएँ, आएपछि भोलिपल्ट अब बेलुकातिर आयो, भोलिपल्ट युनि जानुपर्ने, यावत रिजनले म भोलिपल्ट युनि पुग्नुपर्ने, केही थाहा छैन अस्ट्रेलिया सिस्टमबारे। ट्रेन मिस हुने दुनियाँ, लास्टमा पुग्ने बेलामा अनि स्टेसन गएँ। स्टेसन गएँ, त्यतिखेर पेपर टिकट हुन्थ्यो। अनि कहाँ जाने भने वलङ्गङ भन्ने। अनि त्यसो $17.5 लियो त्यसले है। नेपालमा अब त्यो चाहिँ सुरुमा सबै नेपालमा कन्भर्ट बानी हुन्छ नि त, अनि 80-90को रेट हुन्छ। अनि मेरो सजिलो जेरो जेरो राखिदिन्थेँ क्या, 17.5, 1700 रुपियाँ भयो। एकचोटि युनि गएको 1700 रुपियाँ जान्छ होइन। प्रत्येक दिन जाँदा युनि मात्र जाँदा 10,000 जाने हो हप्ताको। ओहो, अब तर्सिन थालिहाल्यो नि त्यसपछि त। त्यसरी चाहिँ गयो। अब युनि पढियो धेरै नै, अब वलङ्गङ सिडनी गरेर पढियो। अब काम त त्यो जे पाइन्छ गर्ने, जे पाइन्छ गर्ने चाहिँ मेरो फर्स्ट जब चाहिँ कस्तो भन्दा म बस्ने ठाउँमा चाहिँ साथीहरू, एउटा मेरो मिल्ने साथी कृष्ण, हामी नेपालदेखि नै साथी, उसले मलाई राखेको हो। अनि त्यहाँ हामी चार पाँचजना केटाहरू थियौँ। अनि मैले चाहिँ नेपालमा त किताब लेखेको थिएँ एउटा, त्यसले गर्दा मलाई जिस्काएर के गरेर सबैले चाहिँ सर भन्थ्यो, अनिल सर भन्थ्यो कि। अनि मैले चाहिँ के भन्दा मलाई जे काम भए पनि थियो, मलाई त पैसा चाहिन्छ भने उनीहरूलाई चाहिँ अप्ठ्यारो भएछ कि इन भए कि अब के काम दिने त सर भनेर गरेर। अनि म त फेरि भनिरहनु मलाई क्लिनिङ, भाँडा माझ्ने जे चाहिन्छ, किन I was very, म नेपालबाट आएदेखि एकदम ओपन, मेरो चिने कोही पनि थिएन, सेल्फ एक्लै कोही पनि छैन चिने भने जे पाउँछ गर्नु पऱ्यो भन्ने हिसाबले आएको। पछि एक दिन मेरो एकजना साथीले, ओके अनिल सर एउटा काम छ गर्नुहुन्छ त तपाईँ फेरि भने, अनि के काम भनेको भाँडा माझ्ने भने गर्छु, मलाई त पैसा चाहिएछ भनेर। अनि त्यसरी म भाँडा माझ्ने कामबाट थालेको। अब त्यसपछि रेस्ट is the history. त्यसपछि अनि ड्रिम जब कोल्स वुलिज, अनि इभन केएफसीहरू पनि, किन भन्दा केएफसी अब इन्ट्रेस्टिङ, त्यतिखेर हामी धेरै क्याम्पेनमा पनि लाग्यौँ। केएफसीहरू अरू अरूमा त मिनिमम पनि त्यतिखेर $18 कति थियो मिनिमम पे रेट, दिने। अब हामीलाई त अब we all know black market यहाँ होइन, नेपालले नेपालले ठग्छ भने जस्तो हामीलाई त $12मा काम लगाइदिने, 12बाट 15 पुग्यो भने केटाहरूलाई पिज्जा खान लानु पर्ने होइन, अब प्रमोसन कि $15 कमाउनु पर्ने होइन। अब मेरो अनि मैले त्यतिखेर अनि एउटा स्ट्याटस पनि राखेको थिएँ, मैले क्रस्टको पिज्जा खाएको $23को होइन, क्रस्टको पिज्जा खाएको मैले, किन फर्स्ट टाइम $23 अफोर्ड पिज्जा खान सक्ने भएको। I mean सक्नु त पहिलेदेखि छैन, तर म एकदम बजेटिङ, मैले बजेट निकाल्दा मेरो दिनको बजेट $35.5 चाहिँ मलाई बाँच्न चाहिने अनुसार निकालेको थिएँ कि 35.5बाट जति हुन्छ मेरो सेभिङमा एकदमै मैले बजेटिङ काम गर्थेँ। अनि जब 35.5भन्दा बढी भएको दिन चाहिँ त्यो सेभिङ जम्मा गरेर I could do anything I want, त्यस्तो खाले थियो। त्यसपछि मैले क्लिनिङहरू गरेँ मेजोरिटी। त्यसपछि म डिसेबिलिटीमा त्यहाँदेखि लागेँ। म नेपालमा नि काम गर्थेँ अलिक मेन्टल हेल्थहरूमा, त्यसबाट लागेँ। अनि म पनि अघि बासु भने चाहिँ लक्की इन वे, मेरो गाडी थिएन त्यतिखेर, यहाँको डिसेबिलिटीको प्रोपर सर्टिफिकेट पनि थिएन। अनि इन्टरभ्यूमा बोलाएर नि तैँले बुढाबुढीले हेरेको छस् भने छ भने, किन अन्त अब हाम्रो नेपालमा त हाम्रो त गाउँभरि बुढाबुढी छ होइन, यहीँ छिमेकमा बुढाबुढी छ। अनि फेरि म राम्रो कुराहरू थिएँ बुढाबुढीसँग, उनीहरूसँग राम्ररी बोल्थेँ, मेरो मेन्टल हेल्थको अनुभव नेपालदेखि राम्रो, अनि म कन्भर्सेसन गर्न सक्ने राम्रो। अनि तर उसले सर्टिफिकेट कुर्दा कुर्दै नि मलाई जब जागिर दियो, किनभने म बुढाबुढीसँग बोल्छु भनेर। अब थिएन केही पनि त्यतिखेर चाहिँ। त्यसपछि गरियो। अनि अब त्यसपछि कलेज सलेज सकियो, अनि युनि सुनि सकियो। अब अहिले डिटेलमा भन्दै जाउँला पछि। अनि युनिहरू भएपछि त्यही अनुसार हामी यो एनडिआइएसमा काम गरेँ। अनि त्यसपछि बिस्तारो अब आफै केही गर्नु पऱ्यो भनेर अब अहिले यो संस्थाहरू खोलेर अब हामी टिम भएर गरिरहेछौँ, राम्रै भइरहेछ। अब स्टोरी लामो छ, बिस्तारो बताउ जाऊँ न त्यसमा।
बिस्तारै बिस्तारै दाइ हुन्छ। खै पानी सबैलाई दिन्छ ल।
ल
हजुर, साइडमा राख्नु मिल्यो।
Thank you.
अँ तल राख्नु मिल्यो, भइरहेछ। ल ढोका लगाइदियो, ढोका लगाइदियो।
ल
नाइस वान दाइ। सो अब आउँ हामी डक्टर आस्थामा। माइक भन्नु पाउँछ ल।
मेरो नाम चाहिँ आस्था श्रेष्ठ है। म 2016मा फेब्रुअरीमा अस्ट्रेलिया आइपुगेको। मैले चाहिँ 2013मा नेपालबाट चाहिँ ग्रेजुएट गरेको अनि 2-3 इयर्स जति चाहिँ मैले नेपालमै काम गरेको होइन। पहिलादेखि अब ग्रेजुएट भएपछि नै अनिल 2013मा यहाँ आइसकेको थियो होइन। हामी अनिल र म धेरै अगाडिदेखि चिनजान भएको, त्यही भएर म पनि यहीँ अस्ट्रेलिया आउने प्लानै थियो हाम्रो होइन। अनि त्यहाँ हामीले अब कसरी काम गर्ने, नेपालमा काम खोज्न मलाई एकदम गाह्रो भयो सुरुमा चाहिँ, किनकि एक त नेपालमा त नचिने जानेको नभइकन त काम पाउनु गाह्रो छ नि त नेपालमा त। नेपालमा मैले first few months like 4-5 months चाहिँ स्ट्रगलै भयो। इभन भलिन्टियर तरिकाले पनि काम गर्नु पऱ्यो नेपालमा। मैले लगभग 2-3 महिना, किनभने मलाई चाहिँ जहाँ काम त पाएँ मैले त्यहाँ नेपालमा, तर एकदमै इभन क्वाकहरूको क्लिनिकहरूमा पाउने त्यस्तोहरू भयो कि त्यहाँ एकदम धेरै छ नि त। अनि त्यहाँ धेरै मैले चाहिँ बरु त्यहाँभन्दा बरु राम्रै ठाउँमा नै बरु भलिन्टियर भए पनि गर्छु भनेर चाहिँ मैले नेसनल डेन्टल हस्पिटलमा लाइक 3 मन्थ्स भलिन्टियर गरेपछि चाहिँ त्यहाँ बल्ल पोजिसन ओपन भयो। अनि बल्ल मैले त्यहाँ काम गर्न पाएँ। तर एकदम राम्रो एक्सपोजर भयो, एकदम धेरै राम्रो राम्रो स्पेसलिस्टहरू डेन्टिस्टहरू त्यहाँ हुनुहुन्थ्यो। त्यही भएर मैले एकदम राम्ररी कसरी राम्ररी काम गर्ने भनेर नेपालमा नि धेरै राम्ररी सिक्न पाएँ होइन। नेपालमा नेसनल डेन्टल हस्पिटल काम गर्दा गर्दै मैले अनिलसँग पनि मेरो 2015मा हामी बिहा भएर 2016मा चाहिँ म यहाँ आइपुगेँ। अनि यहाँ आएपछि चाहिँ एगेन डेन्टल असिस्टेन्टको काम पाउनु चाहिँ अलिक गाह्रो हुन्छ भने जस्तो भइरहेको थियो। र अनिल चाहिँ एकदमै एभ्रिथिङ एकदमै positive, you'll do it भनेर उसले चाहिँ मलाई गाह्रो हुन्छ भनेर कहिले उनै लाएन कि, अनि you'll be able do it भनेर खालि भनिरहन्थ्यो। अनि आएको एक हप्तामै मैले जब लगभग 3-4 दिन अप्लाई गर्दाखेरि मलाई फोन कल आइहाल्यो कि। अनि मैले नर्थ सिडनीमा फर्स्ट इन्टरभ्यूमा गएको थिएँ। त्यहाँ फर्स्ट इन्टरभ्यू त्यो होइन, मैले खासमा म्यारिकहिलमा गएको थिएँ होइन। त्यहाँ चाहिँ उनीहरूले मलाई ट्रायलमा बोलायो कि। अनि ट्रायलमा बोलाउँदाखेरि इन्फेक्सन कन्ट्रोलहरू त हामीलाई त केही आउँदैन। उसले मलाई ट्रायलमा बोलायो अनि उसले रुट क्यानाल ट्रिटमेन्ट गरिरहेको थियो कि। अनि मैले इन्फेक्सन कन्ट्रोलको लागि त अब मलाई अब मेबी मैले केही पनि आउँदै थाहा नै थिएन इन्फेक्सन कन्ट्रोल भनेको राम्ररी नेपालमा हामीले, प्लस डेन्टल असिस्टिङ पनि it's different जब होइन। अनि प्लस अब डेन्टल असिस्टिङ गर्नु पनि गाह्रै हुन्थ्यो। अनि नआउँदाखेरि चाहिँ उसले मलाई अब गर्न मिल्दैन भनेर भन्यो कि म्यारिकहिलमा चाहिँ। अनि ओके म चाहिँ यस्तो अब के भने प्लिज मलाई जबमा लिउ न भनेको कि उसलाई। अनि चाहिँ अब फर्स्ट इन्टरभ्यू अब फर्स्ट ट्रायल गर्छ, अब नलिँदाखेरि ला it's very hard भने जस्तो फिल हुन्छ नि त। अनि ला म प्लिज मलाई जबमा लिउ न त, होइन तिमीले गर्न सक्छौ, मैले तिमीलाई रेफरेन्स दिन्छु, तर तिम्रो अलि धेरै लर्न गर्नु छ, मलाई चाहिँ अलि एक्सपिरियन्स चाहिएको छ यहाँ भने कि उसले मलाई $50 पनि दियो कि। अनि ओके मेरो एटलिस्ट $50 लिएर हामी खान गयौँ कि।
यहाँ चुलो थियो कि, मेरो बहिनी त्यहाँ काम गर्थ्यो त्यति बेला होइन। अनि चुलो त्यसो भए जाम खान भनेर $50ले चुलोमा खान। त्योपछि सेकेन्ड इन्टरभ्यू चाहिँ नर्थ सिडनीमा भयो होइन। अनि डक्टर जलाल थियो, अनि उसले चाहिँ म सबै सिकाउँछु, ओके let's start भनेर चाहिँ मेरो विथिन आएको 3 विक्सदेखि नै मैले जब काम गर्न थालेँ डेन्टल असिस्टेन्ट भएर। त्यसलाई डेन्टल असिस्टेन्ट भएर काम गर्दाखेरि मलाई इभन ट्रेन चढ्न पनि आउँथेन। अनिल चाहिँ okay you will be able to do it भनेर छोडिदिने कि, अब अलिअलि बोलाइहाल्थ्यो सकिहाल्छ भने एकचोटि उसले मलाई देखाइदिएको थियो। ओके भनेर म चाहिँ नर्थ सिडनीमा जे स्टेसनकै बाहिर थियो, तर म अहिले स्टेसन त्यहाँ नर्थ सिडनीमा लगभग 6 महिना काम गर्दाखेरि पनि एउटा बहिनीलाई ठ्याक्क मैले बाटोमा भेटेँ कि ट्रेन स्टेसन जाने बेलामा, अनि हामी सँगै बस्थ्यौँ त्यति बेला होइन। अनि हेलो दिदी कहाँबाट, म त स्टेसन जाँदै हो भनेर भनेँ कि मैले। अनि तपाईँ किन स्टेसन, तपाईँको क्लिनिक त त्यहाँ हो, स्टेसन त तपाईँकै क्लिनिकको मुनि हो त भन्छ कि। अनि म चाहिँ ए हो र, म त अल the way 15 minute walk गरेर उता घुमेर गइरहेको रहेछु कि अहिलेसम्म अर्कै रुट, तर जबकि स्टेसन चाहिँ त्यहीँ मुनि पो रहेछ कि। 5 मिनट्समा भने 15 मिनटसम्म त्यत्रो लामो टाइमसम्म त्यसरी हिँडिरहेको रहेछु। अनि लगभग त्यो टाइम हुँदा हुँदै मैले त्यो नेक्स्ट इयर मैले पार्ट 1 दिने, यहाँ आएर नै असेसमेन्टहरू गर्ने, पार्ट 1 एक्जाम दिने, पार्ट 2 एक्जाम दिने गरेँ होइन। अनि पार्ट 2 एक्जामहरू सबै क्लियर 2019मा भएपछि 2019देखि चाहिँ मैले एडिसीको एक्जाम क्लियर गरेँ अनि डेन्टिस्ट भएर काम गर्न थालेँ। एट the same time चाहिँ मैले एडिसीको ट्रेनिङ पनि अब यदि सिकि नै सक्यो भने maybe I can help other candidates जसलाई सो भनेर चाहिँ मैले ट्रेनिङ गर्ने, at the same time dentist भएर नि काम गर्न थालेँ। अनि 2022देखि चाहिँ हामीले क्लिनिक रन गर्न थालेको।
है, नाइस नाइस नाइस। सो अनि यो भन्दै गर्दाखेरि चाहिँ यो हाम्रो नेपाली कम्युनिटीमा चाहिँ मेडिकल सेक्टरमा भनौँ न, मेडिकल सेक्टरमा चाहिँ कम्युनिटी कहिलेदेखि चाहिँ बन्न थाल्यो त? Like not only like dentist होइन, अरू लाइक हाम्रो जेनरल प्र्याक्टिसनर्सहरू पनि, डक्टर्सहरू कहिलेदेखि चाहिँ बन्न थाल्यो त?
मलाई बासुलाई
अब यो डेट ब्याक त निकै अगाडि, म अब लिमिटेड नलेज छ मलाई, तर अब डेट ब्याक त निकै अगाडिदेखि छ। यहाँ जिपीहरू धेरै पुरानो जिपीहरू हुनुहुन्छ होइन। एक एकजना त्यसरी जिपी आउनु भएको त लगभग 2000भन्दा अगाडि पनि आउनु भएको छ। त्यतिखेर चाहिँ स्किमै फरक हुन्थ्यो क्या। त्यतिखेर कस्तो रहेछ भने अब अलिकति आउट अफ the box मेडिकलमा पनि जाँदाखेरि चाहिँ मैले एक दुईजना चिनेकोमा पहिला चाहिँ यहाँ आउने, असेसमेन्ट गर्ने, पार्ट 1 इक्जाम दिने, पार्ट 1 भने चाहिँ थ्योरी इक्जाम हुन्छ। अनि त्यस पछाडि चाहिँ पार्ट 2 इक्जाम चाहिँ उनीहरूले हस्पिटल सेटिङमा लिने, अनि हस्पिटल सेटिङमै उनीहरूले त्यहीँनिर सिकाउने, एउटा इन्टर्नसिप जस्तो, इन्टर्नसिप त होइन त्यो टर्म अर्कै छ, त्यहाँ सिकाएर अनि त्यहीँबाट उनीहरूलाई स्किल म्यान पावरको रूपमा बाहिर निकाल्ने। त्यस्तो इक्जामको रिगरस असेसमेन्टै थिएन कि पहिला। विथ टाइम अब मेडिकलमा चाहिँ I don't know when it started, डेन्टलमा चाहिँ हामीलाई ठ्याक्कै थाहा छ 2009 9 10 त्यो जुन 8को क्राइसिस आयो नि, किनभने त्यतिखेर म चाहिँ मेरो साथी सागर अहिले जो हामी पार्टनर भएर क्लिनिक खोलेका छौँ केलीभिलमा, ऊ र म चाहिँ हामी सँगै पढ्या हो। अनि उसले चाहिँ पहिल्यैदेखि म अस्ट्रेलिया जान्छु भन्थ्यो क्या। उसले डेन्टिस्ट्री पढेको नै डेन्टिस्ट हुनलाई। नेपालमा चाहिँ कस्तो छ भने डेन्टिस्ट्री पढ्ने चाहिँ दुईवटा रिजन हुन्थ्यो क्या। एउटा रिजन चाहिँ डेन्टिस्ट्री पढ्नलाई, अर्को रिजन चाहिँ मेडिकलमा आफू क्वालिफाई नभएपछि अनि डेन्टिस्ट पढौँ न त भन्ने हुन्थ्यो क्या।
ए त्यस्तो हुन्थ्यो?
हुन्थ्यो हुन्थ्यो, नेपालमा एकदम कमन थियो त्यो। अनि Sagar is one of very few जसले चाहिँ मेडिकल पढ्नलाई होइन, डेन्टिस्ट्री पढ्नकै लागि उसले प्रिपेरेसन गरेर ऊ गरे हो क्या। अनि ऊ विदेश जाने पहिल्यैदेखि उसको त्यो सोचाइ। अनि त्यतिखेर हामी नेपाल हुँदैदेखि सागरको इन्टर्नसिपको बेलाभन्दा अगाडि फाइनल इयरदेखि होला उसले यहाँ बुझ्न थालेको थियो। अनि त्यतिखेर त्यही एउटा नाम मात्रै थाहा हुन्थ्यो भिडियोहरू, अनि त्यो पनि हामीलाई प्रोसेसहरू थाहा पाउँदाखेरि त्यो बेलादेखि चाहिँ यिनीहरूले पिआर लिस्टबाट हटाए जस्तो लाग्छ। I'm not 100% sure.
2016मा हो, 2015मा हटाएको।
होइन, कस्तो भने पिआर लिस्ट होइन, सरी I'm sorry, त्यो उसमा के असेसमेन्ट नगरिकन इक्जाम, किनभने 2008-9सम्म पनि कस्तो थियो भने यहाँ आयो अनि वेस्टमिडमा चाहिँ यिनीहरूले ट्रेन गराउँथ्यो क्या, फ्यु विक्सहरू ट्रेन गराएर अनि त्यस पछाडि स्किल म्यान पावरको रूपमा लान्थ्यो। यो पार्ट 1 पार्ट 2 अनि यो रिगरस वर्स्ट चाहिँ पिआर लिस्टबाट हटाएपछि भयो। तर जुन बेला यिनीहरूले पिआर पार्ट 2 कम्पलसरी भन्यो नि, पार्ट 2 क्लियर गर्नै पर्छ भन्यो, अनि 7 डेजको इक्जाम कि 5 डेजको इक्जाम ल्यायो, त्यहाँदेखि चाहिँ कम्प्लिकेटेड भयो क्या। त्योभन्दा अगाडि चाहिँ आऊ, अब त्योभन्दा अगाडि चाहिँ कस्तो पनि थियो अरे भने आऊ बोर्डमा आऊ अनि काम गर्न थाल भन्ने पनि थियो अरे एउटा टाइम, त्यो चाहिँ बिफोर 2000 होइन। अनि 2000 पछाडि बिफोर यो पार्ट 1 पार्ट 2लाई मजाले इस्टाब्लिस गर्यो यिनीहरूले, त्यो बेला चाहिँ आउने एउटा इक्जाम दिने, असेसमेन्ट गरेर अनि त्यसपछि हस्पिटल सेटिङमै यसो अलिअलि ट्रेनिङ गराएर अनि स्किल गराउँथ्यो डेन्टलमा चाहिँ। मेडिसिनमा चाहिँ I am not स्योर कहिलेदेखि सुरु गर्यो, तर मलाई थाहा भएसम्म चाहिँ पार्ट वान दिने अनि रिजनलमा गएर अथवा हस्पिटल सेटिङमा काम गर्ने, अनि त्यस पछाडि त्यहीँबाट उनीहरूले जिपी भएर काम गर्न पाउने खालको थियो पहिला। अब एक्ज्याक्टली टाइम फ्रेम चाहिँ थाहा छैन, तर लेटली है, डेन्टलमा लेटली 2016, 17, 8, 16, 17देखि नै हो यस्तो धेरै नेपाली डेन्टिस्टहरू बढेको चाहिँ 16, 17, 18देखि नै हो क्या। म आउँदा पनि मैले भनेँ नि, दुईजना तिनजना थियो चिनेको, त्यसमा नभनिदिने क्या, इन्फर्मेसनहरू सेयर नगरिदिने, अनि अप्ठ्यारो क्या अब त्यो सोद्धा पनि नभनेपछि। अब अहिले त एभ्री सबर्बमा खोज्यो भने पनि भेटिन्छ होला भनौँ न, किनभने अहिले एकदम धेरै भएको छ हाम्रो। Good that Nepalese dentist are coming and getting good opportunity. अहिले पनि स्कोप धेरै छ है, यहाँनिर एकदम धेरै स्कोप छ अहिले पनि। रिजनल जाने हो भने त जबको प्रब्लम पनि छैन।
सो लाइक कस्तो कस्तो हुने रहेछ त? लाइक भनौँ न, हजुरहरू एक चाहिँ नेपालमा फर्स्टमा चाहिँ अब यसो हामी ब्याक टु नेपालमा जाउँ होइन। नेपालमा हजुरहरू एज अ डेन्टल भएर होइन पास गरिसकेपछि त्यहाँ हजुरले पनि काम गर्नुभयो भन्नुभयो होइन। सो नेपालको काम गराएको स्ट्रक्चर र यहाँ आउँदाखेरि चाहिँ लाइक भनौँ न, हजुरलाई त्यो एक्सपिरियन्सले यहाँ कतिको हेल्प गर्यो अथवा नेपालको कामको एक्सपिरियन्स, नेपालको सिनेरियो कस्तो छ दाइ डेन्टल इन्डस्ट्रीमा?
नेपालमा अब हामीले पढ्नको लागि चाहिँ नेपालमा राम्रो पढाएको हुन्छ, I don't have any doubt. कुन जहाँबाट पढे पनि नेपालको पढाइ राम्रो छ। प्र्याक्टिकल्ली स्पिकिङ अब आफ्नो स्किल वाइज चाहिँ अलिकति आफूलाई पलिस गरेरै आउनुपर्छ यहाँ, किनभने नेपालमा एउटा त्यहाँ सिकाउने टेक्स्ट बुक, टेक्स्ट बुकिस टाइपको एउटा सिनारियो हुन्छ। टेक्स्ट बुक हिसाबले आफूलाई स्किल गर्दै, अनि किनभने उहाँको इक्जाम नै टेक्स्ट बुकसँग रिलेटेड इक्जामहरू हुन्छ क्या। त्यो प्र्याक्टिकल इक्जामहरू जुन गराउँछ नेपालमा, त्यो चाहिँ completely related to text book छ क्या, रिलेटेड टु पेसेन्ट छैन। हामीलाई पेसेन्ट केयर भनेको के हो कहिले पनि सिकाएको थिएन क्या। पेसेन्टसँग हम्बल भएर बोल्नुपर्छ कहिले पनि सिकाएको थिएन। हामी त अब यङ जेनेरेसन भयौँ, अलिकति पुरानो डेन्टिस्टहरूले लिटरली पेसेन्टसँग थर्काएरै कुरा गर्ने पनि हुन्थ्यो। अब यहाँ त you don't have the scope here है अहिले। अब यहाँ हेर्दै जाँदा त यहाँ त पेसेन्ट प्रायोरिटी फर्स्ट, अनि त्यसपछि अब कतिको स्किलफुल छ है। एक्ज्याक्टली भन्नुपर्दा पेसेन्टलाई कतिको केयर गर्छ चाहिँ पहिला आउँछ भने त्यो कुरा लास्टमा आउँछ क्या नेपालमा। त्यहाँनिर हामीलाई हिट गर्छ क्या आउने बित्तिकै क्या, किनभने हामीलाई त्यो नै थाहा छैन क्या त्यो कसरी गर्ने पेसेन्ट केयर। आउने, भित्र ल्याउने, नाम बोलाउने, भित्र ल्याउने, टटर गर्ने। एम्पेथी, डेन्टल सेटिङमा मान्छे डराउँछ भन्ने कुरो मैले यहाँ आएर थाहा पाएँ आफ्टर वर्किङ 3 इयर्स। नेपालमा 3 वर्ष काम गरेर आएपछि यहाँ आएर थाहा पाएँ मैले कि डेन्टल सेटिङमा पेसेन्ट डराउँदो रहेछ भनेर क्या। उहाँ त डरको स्कोपै थिएन, पेसेन्टलाई एम्पेथी भन्ने कुरा नै हुँदैन थियो क्या त्यो बेलामा। अब अहिले त सिनारियो चेन्ज भएको छ, ग्लोबलाइजेसनले गर्दा त्यहाँ पनि इन्फर्मेसनको एक्सेस छ होइन। अनि यहाँ चाहिँ त्यही बेलादेखि पेसेन्ट एम्पेथी फर्स्ट, सुरुमा पेसेन्टको डर कम गर्ने, पेसेन्टलाई बुझाउने, केयर गर्ने, अनि बल्ल सेकेन्ड स्टेपमा पेसेन्टलाई हेर्ने, हेरेर अनि ट्रिटमेन्ट प्लानिङ बनाउने, ट्रिटमेन्ट गर्ने त पछि आउँछ क्या। अब नेपालमा चाहिँ हामी जस्ट ट्रिटमेन्टमा फोकस। अहिले पनि skill wise we have very good skillful dentist. अहिले पनि नेपालमा म हेर्छु फेसबुक पेजमा, मैले एकदम मान्ने दाईहरू नै हुनुहुन्छ होइन, यस्तो राम्रो काम गर्नुहुन्छ, यहाँको डेन्टिस्ट्रीलाई पुरै कम्पिट गरेर लडाउनै सक्ने काम गर्नुहुन्छ। तर अब एम्पेथी फ्याक्टर र त्यो पेसेन्ट केयर फ्याक्टर कतिको छ चाहिँ मैले क्लोजली अब्जर्भ गर्नु पाएको छैन अहिले गरेर लेटली होइन, त्यो चाहिँ ल्याक भएको थियो क्या।
सो हजुरले मलाई यही भन्दै गर्दाखेरि कि रिलेट भयो क्या होइन, नेपालमा हामी I think है, यसमा रङ हुन पनि पायो होइन, दाइ पनि यसमा एड गर्नु। सो जुन पनि ब्याकग्राउन्डमा अथवा एकाडेमिक्समा सानैबाट नै होइन, I think soft skills भन्ने कुरा चाहिँ अलिकति फोकस गरिदिने कि जस्तो लाग्छ है मलाई नि। यहाँ आएर एकदम रिलेट भएको चाहिँ नेपालमा पढ्न पऱ्यो होइन, पढेर लाइक त्यो एकदम घोकन्ती नै छ होइन, पढेर सिधै एलएचएसको लागि एलएचएसै निकाल्नु पर्ने हुन्छ होइन। घरबाट पनि अब लाइक त्यसकै भ्यालु छ नि त फेरि होइन, at the end of the day एक्जाममा कति मार्क्स आयो त्यसकै त्यसले नै लाइक भ्यालु गराउँछ आफ्नो फ्यामिलीमा पनि। र त्यही कुरालाई प्रायोरिटाइज गर्दै गर्दाखेरि चाहिँ अब लाइक आफ्टर 12 दियो, 12 दिइसकेपछि अब अहिलेको सिचुएसनमा त लाइक एकदमै टर्निङ पोइन्ट चाहिँ 12 दिएपछि आउने रहेछ क्या। 12सम्म त कम्पलसरी भयो, त्यो नसोचेको पनि जानु पऱ्यो। जब 12 दिएर सोच्न पर्ने ठाउँमा चाहिँ लाइक कहाँ जाने त, के गर्ने होइन। अब अहिलेको जुन अब ट्रेन्ड छ भनौँ न, एउटा रेभोल्युसनै भइसकेको छ, 12 दिने बित्तिकै बाहिरै जानुपर्छ, नत्र भने त एउटा फोमो क्रिएट भइदियो होइन। त्यो सँगसँगै पनि अब नेपालमा बसेर ब्याचलर्स मास्टर्सै गरिसकेपछि पनि अब कहीँ गएर काममा जाँदाखेरि होइन, अथवा काममा पनि त्यो प्र्याक्टिसमा चाहिँ त्यो सफ्ट स्किल्स चाहिँ मैले अलिक मेरो साथीहरूसँग कन्भर्सेसन गर्दाखेरि चाहिँ त्यो कुरा कहीँ पनि एम्फसाइज म देख्दिनँ क्या होइन। अनि I don't think like भनौँ न एकाडेमिक्स अब यो चाहिँ कहाँनिर मिस भयो त यो कुराहरू?
मलाई चाहिँ अब पर्सनली लाग्ने यो बडो इन्ट्रेस्टिङ कुरा भन्यो आदिलले।
जस्तै हाम्रो नेपालमा हाम्रो सिडनी डेन्टल क्लिनिक पनि थाल्यो भने अघि बासुले भन्ने कुराहरू धेरै हामीले प्र्याक्टिकल्ली त्यहाँ हामीले क्लिनिक सुरु गर्दाखेरि थाल्दाखेरिको नि अनुभवहरूमा यो सबैलाई ओभरअल हेर्दाखेरि चाहिँ एउटा मेडिकल र अब मेरो पब्लिक हेल्थ ब्याकग्राउन्ड होइन, अब सोसियल वर्क ब्याकग्राउन्ड, यो सबै आउँदा जब मैले यहाँ आएर पढेँ, यहाँ पनि अब when I did my social work अनि त्यसको नि फिल्डहरूमा जाँदाखेरि र यहाँको अस्ट्रेलियाको चाहिँ अघि बासुले जुन पेसेन्ट केयर जुन फोकस छ, एन्टायर गभर्मेन्ट पोलिसी त्यसमा सेन्ट्रलाइज छ, हाम्रो छैन। र एउटा चाहिँ हाम्रो कल्चरले पनि अलिकति प्रब्लमेटिक वेमा प्रोफेसनललाई डिल गर्छ जस्तो मेरो व्यक्तिगत बुझाइ छैन। This can be controversy अलिकति, तर मलाई कस्तो लाग्छ भन्दा अलिकति चाहिँ हामी पावर ब्यालेन्स छैन हाम्रो प्रोफेसनमा। जस्तै उदाहरणलाई नेपालमा डक्टर भने अब डक्टर, डेन्टिस्ट, अब कुनै पनि medical sector who has a power to हुन्छ नि change anything, write anything, lawyer कुनै पनि नाम लियो होइन, मेडिकल मात्र परेन, उनीहरूलाई चाहिँ उनीहरूले डिल गर्दाखेरि पनि आम मोर पावरफुल। अनि उनीहरूले जति पनि क्लाइन्ट छ, क्लाइन्टहरू अथवा उनीहरूको पेसेन्टहरूलाई डिल गर्दाखेरि चाहिँ I have more power than you भन्ने कन्टेक्समा आउँछ कि। जस्तै उदाहरणलाई I suggest you, you do it. अब यहाँ सजेस्ट गर्नु पाइँदैन जस्तै यहाँनिर होइन। अब यहाँको हेल्थ सिस्टममा, एन्टायर हेल्थ सिस्टममा before suggesting you have give all the option and let patient अथवा क्लाइन्ट चुज। उसले चुज जे गर्छ त्यसमा जाने, हाम्रो त्यो जाँदैन। हाम्रो चाहिँ के हुन्छ, suggestion, this what you have to do. अनि त्यो चाहिँ हाम्रो पुरै के भन्छ रग रगमा भने जस्तो हाम्रो प्रोफेसनमा छ क्या नेपालमा। हाम्रो कल्चर पनि अलिकति त्यही हिसाबले छ इन अ वे होइन। पावर डाइनामिक्सको हाम्रो ब्यालेन्स आउँदैन। अब हामी यो पढ्दाखेरि कलेक्टिभिस्टिक र इन्डिभिजुअलिस्टिक सोसाइटीको धेरै कुराहरू गर्छौँ, त्यसमा हाम्रो चाहिँ एकदम मोर कलेक्टिभिस्टिक सोसाइटी भएर प्रोफेसनल वर्ल्ड पनि अलिकति गन्जागोल भएको छ। र मेनली यो स्पेसलाइज एरिया, ल, मेडिकल, जति पनि फाइनेन्स, जति पनि ब्याङ्किङ, जति पनि स्पेसलाइज एरियामा छ, जो व्यक्ति पावर, जस्तै म यदि कुनै इन्स्टिच्युटको ठुलो व्यक्ति भयो भने म चाहिँ अरूभन्दा मोर पावरफुल आफूलाई फिल गर्छु साइकोलोजिकल्ली अथवा अनकन्सियसली, मेरो बोलीमा पनि अनि म अलिकति दबाउने कुराहरू आउँछ। अनि त्यो पेसेन्ट चाहिँ जहिले पनि पावरलेसै हुन्छ। किनभने हामीले नेपालमा सिडनी डेन्टल खोल्दाखेरि चाहिँ this what we want to challenge के, let's reverse the cycle. Initially interesting धेरै खाले उदाहरण, किन पेसेन्टलाई चाहिँ सकेसम्म ऊ पावरफुल चाहिँ दिनु पनि एन्टायर हेल्थ इन्डस्ट्रीको एउटा बिग च्यालेन्ज हो। यहाँ त्यो छ, यहाँ भेरी डिफ्रेन्ट। जस्तै अघि बासुले भन्छ होइन, आस्थाले भन्छ, फर्स्ट कुरा के हुन्छ, कुनै पनि मेडिकल सेक्टरको मान्छेलाई काम गर्नलाई rather than the skill first कुरा वरि भनेको इन्सुरेन्स लिनुपर्छ। अब यो इन्ट्रेस्टिङ हुन्छ होइन, इन्सुरेन्स नलिकन कसैले मेडिकल सेक्टरमा काम गर्नु पाउँदैन, गर्न पनि आँट पनि आउँदैन। किन भन्दा एभ्रिथिङ सबै ल लिगल कुराहरू पेसेन्ट फोकसमा छ। If anything goes भने उताबाट सु हुने चान्स भएको हुनाले you have to protect yourself. अनि त्यहाँबाट सुरु हुन्छ कि जर्नी नै। अब नेपालमा हामी स्टोरी सुन्छौँ नि त, अलिकति केही बिग्रियो ट्रेसेबिलिटी नै हुन्न, कसको गल्ती कसको गल्ती, अब कहिलेकाहीँ होइन अब डक्टरलाई पिट्ने भन्ने कुराहरू आउँछ। सो त्यही भएर यो पावर डिसब्यालेन्सको जुन कुरा छ, अब यङ्स्टरमा भेरी डिफ्रेन्ट। अघि बासुले भनेको बडो इम्पोर्टेन्ट पोइन्ट छ त्यो। हामीभन्दा अब हामी पनि यङै छौँ भन्ने फिल गर्छौँ होइन, हाम्रो यो जेनेरेसनले चाहिँ I think we're okay कि we don't need that kind of power balance. हामीलाई चाहिँ we're okay, we can be casual, still do the right भन्ने छ। अब स्टिल हामीभन्दा एक जेनेरेसन दुई जेनेरेसनभन्दा माथिका र स्टिल हाम्रै जेनेरेसन पनि कोही जसले चाहिँ त्यो कुरो बुझेको छैन, स्टिल उनीहरूको अप्रोचहरू चाहिँ अलिकति आफू चाहिँ पावरफुल भन्नेमा आउँछ कि। त्यो पावर डाइनामिक्सको एउटा बिग डिसब्यालेन्स चाहिँ कोरमा नै छ हाम्रो प्रोफेसनमा नेपालमा।
Nice nice nice, very nice observation. र त्यो सँगसँगै होइन, जस्तै अब लाइक नेपालमा दाइले भन्दाखेरि रिलेट भइरहेको एभ्री इयर न्युज आइरहेको हुन्छ होइन, चितवन मेडिकल कलेजमा डक्टरलाई पिटिदियो भनेर होइन। अब त्यो एउटा ट्रस्ट फ्याक्टर पनि बिल्डअप भएको छैन र एउटा प्रोटेक्सन, अब त्यो लज एन्ड पोलिसी कुरा त आफ्नो ठाउँमा छँदैछ रोल प्ले गर्ने होइन। र पेसेन्टको एटिट्युड होइन, र पेसेन्टको हेर्ने एटिट्युड अब एउटा चाहिँ अब लाइक डक्टरले तैँले भनेर गरे हो होइन, किन यस्तो भयो भने त्यो एटिट्युड छ, बट त्योभन्दा अदर साइड पनि होइन, how do you see like नेपालमा पेसेन्ट्सले अब स्पेसली डेन्टलमा होइन, अरू मेडिकल भन्दा पनि, किनकि डेन्टल्स भनेको चाहिँ अब यो एकदमै दुखेपछि नै बल्ल जाने ठाउँ हो होइन। We know like dental भनेको डक्टर छ, डेन्टल होइन, डेन्टल के भन्छ, डेन्टल चाहिँ एक्जिस्ट गर्छ, तर चाहिँ हामी त्यसरी फ्रिक्वेन्सी डेन्टल लिट्रेसी चाहिँ होइन नेपालमा म आफूलाई चाहिँ त्यति म फिल गर्दिनँ होइन। You being in that industry, हजुरलाई चाहिँ कसरी like how do you see the like patients attitudes from Nepal र यहाँमा चाहिँ डिफ्रेन्स चाहिँ?
यसमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जस्तै okay there is a big, जस्तै एज अ पेसेन्ट मै पनि भोलि पेसेन्ट भयो भने I have right to get angry. म चाहिँ पेसेन्ट एङ्ग्री, पेसेन्ट अपसेटलाई worry, it's not a big deal. I think they have right to be. हामी भोलि होटेलमा गयौँ एज अ कस्टमर, केही कुरा चित्त बुझेन हामी एङ्ग्री हुन सुहाउँछ, तर होटेल म्यानेजरलाई एङ्ग्री हुन सुहाउँदैन, किन is professional. Medical field कुनै पनि फिल्डमा पनि हाम्रो रोल भनेको चाहिँ जस्तै हामीले अब त्यत्रो क्लिनिकमा म्यानेजर हाम्रो आउँछ, एभ्री डे केही न केही आइरहन्छ, they have right to be angry के। अनि त्यसमा हामीले बिग इस्यु बनाउने मलाई पेसेन्टको एटिच्युड हो, अलिकति हुन्छन् होइन, आउट अफ 100 5% त त्यस्तो निस्किन्छ सबैमा। तर मेजोरिटीले चाहिँ त्यो इस्यु गर्दैन कि। मेजोरिटीको फ्रस्ट्रेसन किन हुन्छ भन्दा उसले एक्सपेक्ट गरेको सर्भिस पाएन, उसको जुन एक्सपेक्टेसन छ एउटा प्रोफेसनबाट भने उसले त्यो हुन्छ नि अब इन्फर्मेसनहरू पाएन। र अर्को चाहिँ के हुन्छ, उसलाई अरू ठाउँको नराम्रो अनुभव भइरहन्छ भन्छ, बिजुली चम्किँदाको कुकुर अगुल्टी डराउँछ भने जस्तो अरूको नराम्रो अनुभव। नेपालमा चाहिँ यो छ, जस्तै उनीहरूलाई रिस उठिरहेको छ, नेपालको सिस्टमसँग रिस उठिरहेको छ, आफ्नो गाविससँग रिस उठिरहेको छ, कहाँ पोखौँ भइरहेछ कि एउटा गलत गर्छ एउटा डाक्टरले घाटा गरेर पिटिदिन्छ। त्यो एउटा एनर्जी चाहिँ डाइभर्ट गर्न नसक्नु नेपालको कम्युनिटीको चाहिँ छ एउटा बिग प्रब्लम होइन। तर ओभरअलमा चाहिँ नेपाल होस् यहाँ होस्, पेसेन्टको एटिच्युडमा चाहिँ जुन इस्यु आउने कुरा चाहिँ म पेसेन्टकोमा चाहिँ गल्ती देख्दिनँ, यो हाम्रो स्ट्रक्चरले चाहिँ त्यो बनाइदियो कि। अब पेसेन्ट एङ्ग्री हुन्छ भने प्रोफेसनल हुन पाएन त। अब नेपालमा चाहिँ हामीले त्यो कुराहरूको कन्भर्सेसन हुँदैन। यहाँ पेसेन्ट जति जस्तै यहाँ हाम्रो काम हुन्छ एभ्री पेसेन्ट जतिसुकै रिसाएर आओस्, हाम्रो काम भनेको थमथमाउने हुन्छ, त्यसको रिजोल्युसन फेयर रिजोल्युसन निकाल्ने हुन्छ कि होइन। नेपालमा फेयर रिजोल्युसनतिर गइन्न, नेपालमा अब ऊ पनि मान्छे लिएर आउँछ, यता बस्नु पऱ्यो, अब अर्कै कुरातिर गइन्छ। किन भन्दा नेपालमा एकाउन्टेबिलिटी छैन, एनएमसीको रोल के कसैलाई थाहा छैन। अब अहिले न्युजबाट आइरहेको छ एउटा प्रेसक्रिप्सन जुन कसैले नबुझ्ने प्रेसक्रिप्सन आयो भनेर भाइरल भइरहेको देखेको थिएँ मैले। अब त्यो पेसेन्टले गएर किन्छ, डक्टरले जस्तो लेख्दै पनि हुने, अब कसको रोल के त त्यहाँ होइन, कसलाई अकाउन्टेबल, त्यो एउटा सिस्टम छैन नि त। त्यसले भएर पेसेन्टलाई पनि म यदि अलिकति कडा भएन, मेरो ग्रुप भएन भने मलाई हेप्छन् भन्ने भइसक्यो। डक्टरलाई पनि म ग्रुप भएन, कडा भएन, मलाई हेप्छन् भन्ने भइसक्यो। त्यो फियर अफ इन्सिक्युरिटीले सबैलाई ग्रुपिजम गरिदियो कि। यहाँ हेऱ्यो भने त्यो ग्रुपिजम धेरै कम छ। ग्रुपिजम किन हुन जरुरी छैन भन्दाखेरि if you have a fair system जहाँ एज अ प्रोफेसनल पेसेन्ट त एङ्ग्री हुन्छ, तर हामी सर्भिस प्रोभाइड पैसा लिएर सर्भिस प्रोभाइड गर्ने भएपछि हाम्रो एप्रोच चाहिँ प्रोफेसनल हुनुपर्छ, रिजोल्युसन लाग्नुपर्छ। उसको त कस्टमर हो नि, ऊ त पैसा दिएपछि चित्त बुझ्न रिसाइहाल्छ नि। रिजोल्युसन भएन, फेयर रिजोल्युसन भने हामीले कम्पेन्सेट गर्नुपर्छ, त्यो हाम्रो दायित्व हो। र हामीले त्यसमा चल्न चाहिँ अग्री गरेर यहाँ बिजनेस गरेर हुन्छौँ, सर्भिस दिए हुन्छौँ। त्यो भएपछि पेसेन्टले नै बुझ्छ। नेपालमा त्यो लेभलमा पुग्न चाहिँ हाम्रै क्लिनिक छ नेपालमा, त्यो लेभल पुग्न चाहिँ अलिकति गाह्रो छ। किन भन्दा लले सपोर्ट गर्दैन होइन, कुनै केही भइहाल्यो भने अब ग्रुप भएन भने पिटाइ खाइन्छ कि। मेरो साथीहरू कति अस्ति एकजना साथीसँग कुरा पनि भएको थियो, त्यहाँ डक्टरै हो, उसले भन्दै थियो गाह्रो छ यार, कुन दिन आएर कसले पिट्छ भनेर मलाई चिन्ता लाग्छ, अहिले त हस्पिटल जाँदैन भन्थ्यो कि। त्यो बिग फियर हो नि, त्यसै त नेपालबाट भागिरहेछन्। पेसेन्टलाई पनि डर छ कि अब आउँछ न्युजमा एउटा भन्ने छ अर्को निकाल्देला भन्ने कुरो हुन्छ होइन। मैले यसमा जोडिहालेँ एउटा किन किन इम्पोर्टेन्ट छ यो कुरा भन्दाखेरि हाम्रोमा रेकर्ड किपिङहरू राम्रो हुँदैन। जस्तै यहाँ रगत निकाल्ने सिम्पल प्याथोलोजी इक्जाम्पल दिन्छु म सधैँ। रगत निकाल्न जाँदाखेरि रगत निकाल्न पहिला के हुन्छ, आयो पेपर लिन्छ, तपाईँको नाम के, डेट अफ बर्थ सब सोध्छ हो, चेक गर्नु पनि भन्छ, चेक गरेर ओके बस भन्छ, भित्र जाऊ भन्छ। भित्र गएपछि जसले रगत निकाल्ने उसले फेरि रगत निकालेर रेडी गरेर हुन्छ। सिम्पल एउटा प्याथोलोजिस्ट हेर नि त, उसले सोध्छ नि त फेरि नाम के हो, डेट अफ बर्थ के हो, कहाँ बस्नुहुन्छ भन्छ, उसले हेर्छ, फेरि उसले यो पढ्नु त भन्छ, ओके भन्छ, उसले रगत निकाल्छ, स्क्रिनमा निक्लिन्छ एउटा टाँस्ने कुरा, उसले आफ्नो रगतमा टाँस्छ, फेरि भन्छ नाम के हो, डेट, 5-6 चोटि एउटा रगत निकाल्न त्यो क्लियर भएपछि मात्र नेक्स्ट लेभलमा पुग्छ भने त्यो लेभलको स्क्रुटिनी भएपछि मिस्टेक हुन्न नि त। हाम्रो नेपालमा त्यो लेभलको छैन, एउटा बिग्रिया हुन्छ होइन, त्यो कुरा आउँछ नि, रेकर्डिङ छैन। अब मैले पनि पढाएँ नेपालमा धेरै होइन, नर्सिङहरू हेल्थ असिस्टेन्टहरू पढाएँ, त्यो लेभलको हाम्रो एकाडेमिकमा छ तर थ्योरिटिकल छ, त्यो प्र्याक्टिकलमा होला भने त मलाई चाहिँ लाग्दैन। धेरै हाम्रो लिगल स्ट्रक्चर पनि सपोर्टिभ छैन, अनि अन्डरस्ट्यान्डिङ अफ मेडिकल प्रोफेसन र इभन पेसेन्ट पनि फरक छ। सबैजना आफूलाई बस्नलाई जे हुन्छ नेचुरल्ली ग्रुप गरेर हुन्छ के हुन्छ त्यही गरिरहेछन्। सो यो जसले जे गरे पनि हुन्छ, खालि के भन्छ यो ललेसनेसको स्थिति छ मेडिकलमा।
है, नाइस नाइस नाइस। अब अलिकति पोजिटिभ साइडमा जाँदाखेरि होइन, थोरै अब होइन अब कन्भर्सेसनलाई थोरै अब पोजिटिभ साइडमा जाँदै गर्दाखेरि सो एज अ अहिलेको टाइममा चाहिँ होइन, अब जस्तै नेपालबाट जति पनि आउनु खोज्ने डेन्टलहरू हुनुहुन्छ होला होइन, अझै पनि कति हेरिराख्नु भएको छ होला। सो उहाँहरूले थाहा पाउनुपर्ने न्युज होइन, उहाँहरूलाई इन्फर्मेसन कहाँदेखि पाउन सक्नुहुन्छ र उहाँहरूलाई आइसकेपछि के कुरा चाहिँ फर्स्टमा च्यालेन्ज हुनसक्छ र अपर्च्युनिटी चाहिँ के छ त, तिनवटा कुरा एज अ दुईजना डेन्टिस्टहरूबाटै।
अब अहिले त धेरै नै इन्फर्मेसनहरू अनलाइनहरू हुन्छ। इभन अहिले बासुले भने हाम्रो धेरैजना नेपालीहरू डेन्टिस्ट होस् वा मेडिकल डक्टर हो, धेरैजना अस्ट्रेलियामा हुनुहुन्छ नि त होइन। इजिली फेसबुकबाट होस् वा इमेलबाट अनलाइन गुगल सर्च गऱ्यो भने पनि अहिले त नेपाली डेन्टिस्ट इन अस्ट्रेलिया वा Nepali medical doctor in Australia भन्दाखेरि धेरै नै आउँछ नि त आजकल त। अनि उनीहरूलाई डाइरेक्ट एक्सेस पऱ्यो भने पनि अब एकजना मात्र होइन कि धेरैलाई ओपन गर्ने कि, अनि उनीहरूसँग के छ भनेर एडभाइस माग्यो भने धेरै सजिलो हुन्छ। प्लस आजकल त अनलाइन मजाले इजिली अब इभन अब अस्ट्रेलियन काउन्सिलको नै वेबसाइटमा गएर सबै नै इजिली कसरी गर्ने, स्टार्टिङ असेसमेन्टदेखि लिएर होइन, पार्ट वान भनेको कस्तो, पार्ट टू भनेको कस्तो, मजाले एभ्री डिटेल त्यहाँ मजाले दिएको हुन्छ कि। हामी चाहिँ नेपालमा कस्तो हुन्छ नि, हामीलाई एकदम स्पुन फिड गर्ने बानी हुन्छ नि त हामीलाई त, यो पछि यो, इभन हामीलाई एक्जाममा पनि पढ्दाखेरि यसरी एन्सर गर्ने भनेर हामी सिकाइरहेको बानी हुन्छ होइन। यहाँ आउँदाखेरि चाहिँ सबै आफूले एक्सप्लोर गर्नु पर्दाखेरि चाहिँ कहाँ हराएको जस्तो हुने कि। मलाई चाहिँ एक त म कान्तिपुरको फर्स्ट ब्याच भएँ, अनि कोही पनि हामी सिनियर भएन नि त। अनि यहाँ आउँदाखेरि त कोही डेन्टिस्ट चिनेकै थिएन कि। अनिलको एउटा साथी प्रतीक्षा भन्ने थियो होइन, उसले पार्ट वान दिइरहेको थियो है। अनि मैले पार्ट वानको लागि अलिकति उसँग सोधेको थिएँ। अनि पार्ट वानको त मैले अब कहीँ हेल्पै नमागेर मैले चाहिँ फेसबुकमा नै randomly "Anyone wants to be a partner" भनेर सोधेको थिएँ कि त्यसलाई चाहिँ। अब त्यसलाई आइडिया पनि भएन कि यसरी सोद्धा डाइरेक्ट डेन्टिस्टहरू सोध्न पनि मिल्थ्यो होला, हेल्प आउँथ्यो होला होइन। एकजना मेघना दिदी भन्ने चाहिँ पहिला कान्तिपुरमा काम गर्नुहुन्थ्यो, उहाँलाई मैले कस्तो छ भनेर, गाह्रो छ तर डुएबल छ भन्नुभएको थियो कि उहाँले। अनि मैले पार्ट वान जस फेसबुकमा दस कतिजना मान्छे खोजेर चाहिँ एउटा पार्टनर पूजन दिदी त्यहीँबाट भेटेको मैले फेसबुकमा खोज्दा खोज्दा होइन। अनि हामीले पार्ट पूजन दिदीसँग मैले पार्ट टू पनि सँगै दिएँ होइन। त्यही भएर हामी स्टडी पार्टनर खोजेर, त्यही भएर म स्टडी पार्टनर एकदम फोकस गर्छु, किन मलाई एकदमै कोही भयो भने त सजिलो हुन्छ नि त, एक्लै अब कहाँ हो के हो भए जस्तो हुने होइन। त्यही भएर धेरै सजिलो हुन्छ। त्यही भएर पार्ट आजकल चाहिँ इजिली को कोलाई गर्न सोध्न मिल्छ होइन। अनि पार्ट वान भएपछि चाहिँ मैले अब पूजन दिदी र म अब अर्को कोही चिने नै छैन फेरि को पार्ट टू है। अनि बासुलाई मैले त्यसलाई बासुलाई चाहिँ कहाँबाट मलाई पबिताले भनेर भनेको थिएँ कि उहाँसँग सबै पार्ट टूको सामानहरू चाहिँ तिमीले भनेर गाइड गरेर हेल्प गर्नुभएको थियो डक्टर बासुले भनेर भन्थ्यो नि। मैले बासुलाई फेसबुकमा सर्च गरेर हेलो बासु भनेर पठाएको थिएँ किन उसले चाहिँ डाइरेक्ट एडिसीको लागि हो। अनि मलाई अब हतपति हेल्प माग्न पनि त अनि हो, उसले मलाई सबै कहाँ के गर्ने, अब पार्ट वान भएपछि पार्ट टू त बिग छ नि त फेरि, अब कोही हेल्प गर्ने गाइड गर्ने भए त सजिलो हुन्थ्यो होला, तर के कहाँबाट स्टार्ट गर्ने नै थाहा नभए फेरि पार्ट टू एभ्रिथिङ है। अनि मैले सबै हेल्प डक्टर बासुले एकदमै हेल्पफुल भएको थियो, बासुले मलाई एकदम कसरी गर्ने के गर्ने होइन। अनि तर त्यसरी नै हेल्प माग्ने, मजाले हेल्प माग्ने,
एकअर्काको हेल्प माग्ने हो नि त्यतिखेर।
एकदमै। अनि त्यो भएर हामीले पछि डक्टर बासुले हामीले पार्ट वान गर्दाखेरि सबै बासुले नै पार्ट वानको ट्रेनिङहरू सबै दिन थालेको होइन। त्यही भएर एकदमै अप्रोच गर्ने, कसलाई जसले हेल्प गर्न सक्छ उसले हेल्प गरि नै हाल्छ होइन। अलमोस्ट मलाई 2 to 3 times चाहिँ मेसेज आइरहेको हुन्छ एभ्री विक चाहिँ मलाई दुई तिनजनाले फ्रेन्ड रिक्वेस्ट मेसेजहरू पठाइरहेको हुन्छ कसरी गर्ने के गर्ने भनेर होइन। तर 99% मेसेजको इन्फर्मेसन चाहिँ त्यो अनलाइनमा इजिली अभाइलेबल हुन्छ कि। त्यो चाहिँ अब फेरि अब मैले मेसेज अनलाइन जाऊ भन्ने कुरा त आउँदैन, मैले उनीहरूलाई इन्फर्मेसन चाहिँ दिन्छु होइन। तर हामीलाई चाहिँ फेरि कसलाई सोद्धाखेरि हामीलाई अलिकति यसरी हो कि भनेर जस्तो ट्रस्ट लाग्छ नि त फेरि आफ्नो नेपालीलाई सोद्धाखेरि। तर इन्फर्मेसन चाहिँ एकदमै डिटेल, किनभने हामी अप टु डेट नहुनु पनि सक्छ नि त अहिलेको इन्फर्मेसन अनुसार। अहिले के अब इनिसियल अस्ट्रेलियामा के चेन्ज भएको छ कि पार्ट वानमा के चेन्ज भएको छ, किनभने थाहा नहुनसक्छ होइन, किनभने एकदम फ्रिक्वेन्टली चेन्ज हुनसक्छ। त्यही भएर एकदम राम्रो भनेको चाहिँ वेबसाइटमा गएर सबै डिटेलहरू त्यहाँ हेर्ने, उनीहरूलाई के कन्फ्युजन भने तिनीहरूलाई डाइरेक्ट इमेल गर्दा पनि हुन्छ कि, इभन इजिली हुन्छ। नभए चाहिँ डेन्टिस्टहरूलाई अप्रोच गऱ्यो भने that would be a good way, I would say.
And in terms of opportunities आजको टाइममा?
अपर्च्युनिटी चाहिँ मलाई चाहिँ कस्तो भयो, नेपालमा चाहिँ मैले सायद भर्खरै पास आउट गरेर पनि होला, मलाई नेपालमा चाहिँ काम खोज्न गाह्रो भयो भने नि, मैले इभन भलिन्टियर पनि काम गर्नु पऱ्यो होइन। त्यही भएर मैले राम्रै काममा ठाउँमा पाएँ। तर यहाँ चाहिँ इभन एडिसी, मैले एडिसी पास गरेपछि आप्राको लागि एक दुई महिना पिटी अब एक्जाम इङ्ग्लिस टेस्ट भन, आप्रा रेजिस्टर, त्यसलाई पेपर बेस्ड हुन्थ्यो मैले गर्ने बेलामा चाहिँ होइन। गर्दाखेरि 2-3 महिना लाग्थ्यो। त्यसलाई मैले इन्टरभ्यू दिएँ, इन्टरभ्यू मैले आप्रा रेजिस्ट्रेसन नआउँदा मैले जबको अपर्च्युनिटी पाइसकेको थिएँ कि। त्यही भएर मलाई चाहिँ यहाँ प्लस मैले पहिला नेपालमा एक्सपिरियन्स भएको भएर पनि होला होइन, मलाई यहाँ नेपालमा यहाँ डेन्टिस्ट भएर जब पाउनु चाहिँ एकदमै सजिलो भयो। मैले स्टार्टमै बोन्डाई जङ्सनमा स्टार्ट गरेको थिएँ। त्यही भएर मलाई as a opportunity I think it's अस्ट्रेलियामा चाहिँ बेटर अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई। इभन किनभने अब नेपालमा हामीले काठमाडौँबाट अब इभन अलिकति रिजनल जाउँ भने हामीलाई त बेसिक निड्सहरू नै छैन नि त। अब काठमाडौँ बाहेक अब गाउँतिर अलिकति बागलुङतिर जाउँ भन्यो भने पनि त अब बेसिक निड्स छैन नि त, आफूलाई चाहिएको कुरा अब नहोला होइन। मेडिकल अब हेल्थ, आफ्नो हेल्थ बेटर सिस्टम हुँदैन, इभन क्लिनिकहरू नै बेटर होला भन्ने हुँदैन। तर यहाँ त अलिकति रिजनल जाउँ भने पनि, आफ्नो त्यही के भन्छ, बसोबास गरौँ भने पनि अप्सन छ नि त त्यहाँ त। यहीँ सिडनीमै बस्नुपर्छ भन्ने छैन। रिजनलमा धेरै बेटर अपर्च्युनिटी हुन्छ, पेसेन्ट फ्लो पनि बेटर हुन्छ अझै भन्ने भयो। त्यही भएर I think in terms of opportunity, it's pretty good opportunity here.
Yes, nice. र अब चाहिँ मैले दुईवटा क्वेसन सोधेँ है त, यो के अरे नेपालबाट यहाँ आउने प्रोसेसमा चाहिँ। सो नेपालबाट यहाँ आउने गर्दाखेरि चाहिँ कतिवटा स्टेप्स हुन्छ एज अ नेपालको डेन्टिस्टलाई चाहिँ यहाँ आएर एज अ डेन्टिस्ट बन्नुमा, अस्ट्रेलियामा एज अ डेन्टल प्र्याक्टिस गर्नुमा चाहिँ?
हजुर, फर्स्टमा चाहिँ अब इन्टर्नसिप भ्याएपछि चाहिँ इनिसियल असेसमेन्ट गर्नुपर्ने हुन्छ, होइन? इनिसियल असेसमेन्ट गर्दा गर्दै पार्ट वानलाई प्रिपेयर त गर्न मिलि नै हाल्छ। अनि इनिसियल असेसमेन्ट भ्याएपछि चाहिँ पार्ट वान एक्जाम दिने। Once you clear part one and then you go for part two. अनि पार्ट टू एक्जाम क्लियर गरेपछि चाहिँ अनि आफ्रा रेजिस्ट्रेसन गरेपछि चाहिँ अनि डेन्टिस्ट भएर काम गर्ने।
ओके, र लाइक एज अ यहाँ आएर फर्स्ट एज अ ग्रेजुएट भन्नु पऱ्यो, होइन? ग्रेजुएट भएर स्टार्टिङमा काम गर्दाखेरि what is the like expected salary of the in the beginning range?
Again it depends कुन ठाउँ कहाँ काम गर्नेमा नि गर्छ, किनभने एगेन रिजनलतिर गयो भने उनीहरूले मुभ गरेकोदेखि लिएर इन्सेन्टिभ भनेर बोनसहरू सबै गरेर बेटर हुन पनि सक्छ स्टार्ट गर्नलाई, तर it would be over 120 to 100,000 full टाइममा।
अनि यो जस्तै अब मेडिकल प्रोफेसनमा, होइन, जस्तै गभर्मेन्ट र प्राइभेटमा काम गर्दाखेरि चाहिँ लाइक यसको पे रेन्ज चाहिँ कतिको डिफ्रेन्स हुन्छ?
I think यसमा चाहिँ मलाई त्यति राम्रो आइडिया चाहिँ भएन, किनभने गभर्मेन्टमा चाहिँ धेरै काम गरेको छैन, तर maybe private would be better, would
Pay wise private.
Pay wise.
गभर्मेन्टको कस्तो छ भने गभर्मेन्टमा अब ग्रेड अनुसार, जस्तो ग्रेड वान, ग्रेड टू हुन्छ नि, त्यसरी लगेको हुन्छ क्या। Level 1 dentist, level 2 dentist भन्छ। इनिसियल अब ग्रेजुएट लेभलमा जाँदाखेरि रफली 80को हाराहारीमा हुन्छ स्टार्टिङ फुल टाइम। अब त्यसबाट लेभल टूमा जाँदाखेरि 120, 150, त्यो चाहिँ अलिकति भेरी गर्छ, होइन, गभर्मेन्टमा। तर फेरि गभर्मेन्टमा अरू इन्सेन्टिभ छ, सुपरहरू गभर्मेन्टले आफ्नै हालिदिन्छ, होइन? हाम्रो सुपर हुँदैन। डेन्टिस्टको वर्किङ जुन फर्मेट हुन्छ नि, त्यो फर्मेट नै फरक छ क्या। स्यालेरी युजली प्राइभेटमा स्यालेरी युजली हुँदैन, कतै कतै हुन्छ, इन्सेन्टिभ पर्सेन्टेजमा काम गर्ने हुन्छ। नेपालमा पनि, नेपालमा चाहिँ स्यालेरी र प्लस पर्सेन्टेज हुन्थ्यो भने यहाँ चाहिँ पर्सेन्टेज मात्रै हुन्छ। 40% फ्ल्याट हो युजली। अब काहीँ 35 हुनसक्छ, काहीँ प्रिन्सिपल डेन्टिस्ट भयो भने 45 हुनसक्छ, होइन? तर गभर्मेन्टमा चाहिँ फेरि पर्सेन्टेज कमिसन होइन, गभर्मेन्टमा चाहिँ स्यालेरी हुन्छ, सुपर पनि हुन्छ। गर्दा सुपर सबै थोक गर्दा अराउन्ड 100 स्टार्टिङमा पनि हुन्छ गभर्मेन्टमा फुल टाइमलाई विथ सुपर गर्दाखेरि।
That's nice. So अब चाहिँ, होइन, मलाई जस्ट भनौँ न, आज हामी सिन्स अलिकति दुईजना जस्तो हाम्रो डेन्टल्स, होइन, हुनुहुन्छ, जेनरल क्वेसन है, अब के जेनरल क्वेसन, होइन? अब जस्तै हाम्रो नेपालमा मलाई आज बिहान भइरहेको थियो कि अब के चाहिँ सोच्ने त, होइन, अनि भनेर म साथीसँग, मैले मेरो घरमा बस्ने बहिनीसँग आज म पोडकास्ट गर्दैछु, दुईजना डक्टर्सहरू आउँदै हुनुहुन्छ, डेन्टल्सहरू भनेर कुरा गर्दाखेरि चाहिँ, दाइ दाँत किराले, होइन, दाइ दाँत किराले खान्छ भने साँच्चै किरा हुन्छ त भनेर भनेको मलाई, होइन? अनि मलाई ओके, होइन, लाइक साँच्चीकै फिल भयो क्या, मलाई पनि रियलाइज भयो, साँच्चीकै किरा हुन्छ त दाइ, होइन? यही क्वेसन उसले मलाई हाँसो मजाकमा भन्यो भन्नलाई, होइन? तर यसो सोच्दाखेरि जस्तै अब हाम्रो दाइ धेरै चक्लेट नखाऊ है, दाँत किराले खान्छ भन्ने हुन्छ, होइन? के साँच्चीकै त्यो किरा हुन्छ कि के हो यो किराको कन्सेप्ट चाहिँ लाइक?
क्वेसन एन्सर गर्नुभन्दा अर्को अदिलले दिएको छैन, पशुपतिमा किरै निकाल्छ नि फेरि, त्यो जादु निकाल्ने ठाउँमा थाहा छ, जादु देखाएर किरै निकाल्छ के अरे।
देखेकै छु।
त्यस्तो किरा चाहिँ हुँदैन है फेरि, to make it clear, त्यस्तो किरा चाहिँ हुँदैन, किरै हुन्छ, होइन? It's a bacterial disease. Dental caries is a bacterial disease, bacteria induced disease हो। त्यसमा ब्याक्टेरियै हुन्छ, किरै हुन्छ। अब जस्तो त्यो किरा चाहिँ कस्तो किरा हो भन्दा हाम्रो बडीमा नर्मल फ्लोराको रूपमा बस्ने किरा हो क्या। त्यो मुखमा, त्यो किरा सबैको मुखमा हुन्छ। तर जुनै रोग पनि हाम्रो मेजोरिटी धेरै जस्तो रोगहरू लाग्दाखेरि दाँतको मात्रै, मुखको मात्रै नभनौँ, अरू जिउको पनि, जस्तो ग्यास्ट्रिक भन्छ नि, ग्यास्ट्रिक हुँदाखेरि के हुने हो त भन्दा एउटा किसिमको ब्याक्टेरिया कहिलेकाहीँ बढेर त्यसले असर गर्ने हो, होइन? जस्तो अब रिसेन्ट कुरामा अब मैले एन्काउन्टर गरेकोमा जस्तो ग्यास्ट्रिकको एउटा वान अफ the cause हुन्छ नि गर्ने चाहिँ एच पाइलोरी भन्छ नि हामीले। अब त्यसै गरी जुन नर्मल फ्लोराको रूपमा बसेको चिजहरूको काउन्ट बढी भइदिने मुखमा चाहिँ, जस्तो स्ट्रेप्टोकोकस म्युटेन्स भन्ने ब्याक्टेरिया हुन्छ, त्यसले त्यसको काउन्ट एकदम बढी भइदियो। किन बढी हुने भन्दाखेरि मान्छेको फुड हेबिट, मान्छेको हाइजिन, होइन? अब जस्तो हाइजिन राम्रो मेन्टेन गरेको छैन भने ब्याक्टेरियल लोड बढी हुन्छ। अनि त्यसले चाहिँ अब कोही चाहिँ जेनेटिकली प्रिडिस्पोज हुन्छ, कोही चाहिँ अलिकति बढी किराले खाने दाँत हुन्छ कसैको, कसैको चाहिँ गिजामा समस्या आउने खालको हुन्छ क्या, जेनेटिक्सले पनि रोल प्ले गर्छ है। तर त्यो लिटरली ब्याक्टेरियै हो, किरै हो, तर त्यो चाहिँ माइक्रोस्कोपिक किरा हो, त्यो यस्तो यसो निकालेर होइन यसरी कागजमा देखाउन चाहिँ मिल्दैन, पशुपति जस्तो चाहिँ होइन।
नाइस नाइस नाइस। खासमा यो चाहिँ लाइक खासमा के कारणले लाइक गुलियोमा चाहिँ खास के हुन्छ त, केमिकल रियाक्सन चाहिँ होइन, गुलियोमा किनकि गुलियो खायो भने धेरै किरा लाग्छ भन्ने हुन्छ।
गुलियो भन्नाले not necessarily गुलियो गुलियो, एनी सुगर, कार्बोहाइड्रेट पनि एन्ड प्रडक्ट सुगर भयो होइन, कार्बोहाइड्रेट एनी फर्म अफ कार्बोहाइड्रेटलाई चाहिँ त्यो ब्याक्टेरियाले मन पराउँछ होइन। अनि त्यो ब्याक्टेरियाले फिड गर्ने नै कार्बोहाइड्रेटमा हो, जुन कार्बोहाइड्रेट चाहिँ मेटाबोलाइज हुँदा सुगर भएर मेटाबोलाइज हुने हो, not necessarily गुलियो होइन। अब त्यो खाएपछि त्यो ब्याक्टेरियाले त्यो गुलियो खाएर उसले जुन एक्सक्रिट गर्छ नि, त्यो एक्सक्रिट गर्ने चाहिँ एसिड एक्सक्रिट गर्छ। त्यो एसिडले चाहिँ त्यो अब हाम्रो दाँत चाहिँ इनामेल हो, भेरी स्ट्रङ टिस्यु, तर ब्याक्टेरियाको एसिडले चाहिँ त्यसलाई विकेन गरिदिन्छ क्या बिस्तारै ग्रेजुअली। अनि विकेन गर्दा गर्दै गर्दा गर्दै प्वाल पर्छ त्यहाँ। त्यसरी चाहिँ किराले खाने हो क्या, प्रोसेस सुरु हुने हो। ब्याक्टेरियाले खाएको चिजबाट जुन एक्सक्रिट निकाल्छ त्यो एक्सक्रिट एसिडिक हुन्छ, एसिडिक एक्सक्रिटाले चाहिँ अनि दाँतमा केरिस सुरु गर्छ। त्यही भएर हामीले इम्पोर्टेन्टली चाहिँ ब्याक्टेरियल लोड कम गराउने अनि कार्बहरू धेरै नखाने गऱ्यो भने चाहिँ जेनेटिकली बढी प्रोन छ भने पनि धेरै गेट अवे गर्न सक्छौँ क्या त्यो रिस्कहरूबाट।
सो भनेपछि होइन like maybe like 3 to 5 in a simple ल्याङ्ग्वेजमा हजुरले डिफाइन गर्नु पर्दाखेरि दाँतलाई हानिकारक गर्ने खानेकुराहरू चाहिँ के के हो?
दाँतलाई हानिकारक गर्ने खानेकुरा अब भनौँ न जुनै पनि खानेकुरा बढी कार्बोहाइड्रेट भएको खानेकुरा। अनि सबसे बढी हानिकारक भनेको अब यो चाहिँ फेरि पुरै एउटा डेन्टल, यसमा यही कुरामा एउटा बुक नै छ डेन्टलको होइन, कति खाने कति नखाने। खाएको खाइ स्न्याक गरिराख्ने मान्छे भयो भने त्यसले जेसुकै खायो भने नि उसलाई they will be prone to, अब जेसुकै भन्नाले फेरि क्यारेटहरू क्युकम्बरहरू भन्न खोजे होइन मैले, तर snacking is one of the other reason। किनभने स्न्याकिङ गऱ्यो भने के हुन्छ भने हाम्रो जुन यो सलाइभा छ, हाम्रो सलाइभामा चाहिँ यसले चाहिँ दाँतले किराले खाने जुन ब्याक्टेरियाले गरेको कामलाई रिभर्स गर्ने शक्ति हुन्छ है हाम्रो रियालमा सलाइभामा भनौँ न। तर अब त्यो हाम्रो सलाइभाले काम कसरी गर्छ भन्दाखेरि स्न्याकिङ गऱ्यो, खायो अनि certain time 2 to 3 hours चाहिँ खाएन भने सलाइभाले काम गर्छ। अहिले खायो फेरि 10 मिनटपछि अल्छी लाग्यो फेरि खान्छु भन्यो भने सलाइभाले आफ्नो काम गर्न बफरिङ गर्नै पाएको हुँदैन क्या। त्यही भएर कस्तो खानेकुरा खाने भन्दा नि मोस्ट अफ the खानेकुरामा अलिअलि कार्ब भइहाल्छ होइन, हामीले स्पेसली हामी नेपाली इन्डियनहरूले खाने खानेकुरामा। अब पुरै कार्बलेस खानेकुरा खाँदा it might be a different story, त्यो पनि अब हेर्नुपर्छ पिएच भ्याल्यु कसरी कति जान्छ होइन। तर अब ब्रेक लिने क्या, अब अहिले बडीलाई अहिले त आइसक्यो फास्टिङको कन्सेप्ट होइन, एकदम कमन भइसक्यो जेनरल बडीको लागि पनि, इन्टरमिडिएट फास्टिङ भन्छ नि जुन, it has a logical reason। त्यसै गरी माउथको लागि पनि fasting at least 3 to 4 hours 5 hours चाहिँ बिचमा खाएन भने सलाइभाले काम गरेर अनि त्यो प्रोसेस रिभर्स गर्न पाउँछ क्या। Frequent snacking is one of the main problem।
Nice nice. Plus यो दाँत सेतो हुनु र नहुनुमा खानेकुराको चाहिँ कतिको फरक, खानेकुराले कतिको फरक पार्छ?
बेसार खाएर दाँत पहेँलो हुँदैन, त्यो चाहिँ फर्स्ट हो। मैले एकदम कमन सुने हुन्छ है। बेसार खाएर म एकदम धेरै बेसार खान्छु अनि मेरो दाँत पहेँलो, that's not the reason। किनभने यदि हाम्रो इनामेल प्रिस्टिन हुन्छ भने enamel can be pristine enamel, it can be discoloured with turmeric। तर अब भन्दैमा अब इनामेल चाहिँ गइरहेको छ एकदम डेन्टिन एक्सपोज हुन थालिसक्यो भने चाहिँ डेन्टिन क्याचेस कलर है, त्यसपछि चाहिँ अनि कलरिङ प्रब्लमहरू सुरु हुन्छ। कफी बढी खान्छ होइन, कफीले एकदम स्टेन गर्छ होइन। तर एकदम प्रिस्टिन राम्रोसँग राखेको इनामेलमा स्केलिङ गरिसक्दा जान्छ, त्यसले पर्मानेन्ट डिस्कलरेसन गर्दैन।
That's nice, that's nice.
फुडले त्यसरी।
अनि यसमा
चुरोट चाहिँ सोध्नु खोजेँ होइन?
चुरोट चाहिँ फेरि चुरोटको चाहिँ त्यही अब एक्सटर्नल एक्सट्रिन्सिक स्ट्रेन भन्छ, एक्सटर्नल बाहिर हुन्छ। अब डेन्टिस्टलाई टाउको दुखाइ हुन्छ क्लिन गर्ने बेलामा होइन, त्यो ठ्याक्क चुरोट खानेको स्टेन चाहिँ ठ्याक्कै थाहा हुन्छ कि गिजाको
छेउछाउमा कालो देखिने त्यो चुरोटले हो,
गिजाको भित्रपट्टि ठ्याक्क त्यो गमकै कन्टुर अनुसारको लाइन बस्या हुन्छ कि म हेर्दै थाहा हुन्छ। अनि ओठ पनि कालो कालो हुन्छ। कफी खानेहरूमा ग्रिन टी होइन स्टेन बढी हुन्छ, एक्सट्रिन्सिक स्ट्रेन हुन्छ।
सिप गरिरहेको छ कि उसले बासु भने जस्तो फ्रिक्वेन्सी, किनभने दिनभरि सिप गरिरहेको हुन्छ नि त ग्रिन टी खाने टी लभर्सहरू।
र यो लाइक सासको चाहिँ लाइक ब्रेथ भनौँ न, यो त्यसको चाहिँ लाइक डेन्टलसँग खास कसरी चाहिँ त्यो रियाक्सन हुन्छ, लाइक how?
ब्याड ब्रेथको पनि डेन्टिस्टसँग एकदम क्लोज। धेरै ब्याड ब्रेथ भने चाहिँ मुखबाट आयो, होइन? अब मुखको माथि के छ भन्दाखेरि नाक छ, मुखको तल के छ भन्दा घाँटी र पेट छ, होइन? भनेपछि आउन सक्ने घाँटी, पेट, यहाँ पछाडिबाट, ओसोफेगस पछाडिबाट भयो कि त नाकबाट भयो। अब यो दुइटै रुल आउट, नाक इएनटीले रुल आउट गर्छ, त्यहाँबाट पनि ब्याड ब्रेथ धेरै आइरहेको हुन्छ। पेटको समस्या केही छ भने त्यो अब जिपीले जिपी थ्रु रुल आउट गर्ने। अब त्यो दुइटामा प्रब्लम छैन भने चाहिँ अब कि म्याक्सिलरी साइनस पनि त्यो नाकसँगै भयो, त्यो साइनसको इस्युज हुनेहरूलाई पनि, क्रोनिक साइनसाइटिस हुनेको पनि गनाउने हुन्छ। अब त्यो केही प्रब्लम छैन भने अर्को मुख गनाउने one of the main reason भने चाहिँ गिजाको समस्या, हामी नेपालीमा पाइरिया भन्छौँ त्यसलाई, होइन? गिजाको समस्या भयो भने चाहिँ अनि त्यो ब्याड स्मेलहरू आउन थाल्छ क्या एउटा। अर्को चाहिँ दाँत एकदम किराले खाएर दाँतमा इन्फेक्सनहरू भइसकेको छ, भित्र खानाहरू गएर कुहिएर प्युट्रिफाई भएर भएको छ भने त्यो पनि अर्को रिजन हो स्मेल आउने। तर मुखको स्मेल चाहिँ धेरै नै कन्ट्रिब्युट गर्छ क्या ओरल प्रब्लम्सहरूले गर्दा। अनि अरू कन्ट्रिब्युट गर्ने चाहिँ त्यही नोजको, साइनसको र पेटको समस्याले पनि हुन्छ।
नाइस, नाइस, नाइस। होइन, किनकि यो एकदमै कस्तो हामीलाई लाइक अझै हाम्रो लागि है, स्पेसल्ली मेरो लागि भनौँ भने, मैले हामीलाई नै भनेन, म मेरो लागि भनौँ, लाइक जसरी हुर्किँदै गर्दाखेरि हामीलाई जति पनि थाहा भयो, हामीलाई ब्रस गरे मात्र पुग्छ मात्र भन्ने भयो, होइन? दाँतको लागि चाहिँ ब्रस गर्ने हो, ब्रस गरे त्यति नै केयर हो भन्ने भयो। तर त्यसपछिको चाहिँ अरू दाँतलाई लिएर हामी त्यति धेरै चाहिँ सोचिँदैन, होइन? यसको इम्पोर्टेन्ट हो, फेरि यति दुख्यो भने पनि यसले ठुलो रोल प्ले गर्छ, होइन, डे टु डे लाइफमा। तर चाहिँ दाँतलाई हामी एकदमै पछाडि नै इफ होइन, अरू कुराहरूमा, अरू हेल्थमा अरू केही भयो भने हामी त्यसले उसलाई प्रायोरिटाइज गर्ने कुरा र दाँतको चाहिँ एक्सटेन्सिभ दाइले भन्नुहुन्छ, दाँत भन्ने कुरा चाहिँ हामीलाई त्यो अति नै दुखेर खटाउन नसकेपछि बल्ल हामी जाने चक्कर छ, होइन? अनि यो प्रोसेसमा चाहिँ खासमा अब हजुरहरू नेपालमा पनि प्र्याक्टिस गर्नुभयो, यहाँ पनि प्र्याक्टिस गर्नुभयो, युजली डेन्टिस्टलाई भेट्ने प्रोसेस, होइन, how often do you see the dentist, के हुन्छ यसमा?
यसमा म आजको ठ्याक्कै एउटा इन्सिडेन्ट कोट गर्छु है। अब यति हुन्छ नि, यति दुःख दिन्छ दाँतले है। एकजना मेरो पेसेन्ट नेपाली भाइ नै, अब नाम डिस्क्लोज गर्न मिल्दैन, नगरौँ, एकदम लभली पर्सन, लभली पेसेन्ट, होइन, आयो अनि उसलाई धेरै दुःख दिएछ क्या दाँतले। अनि दाइ मेरो दुइटै खुट्टा भाँच्यो, तर मैले यति धेरै दुःख पाएको थिइनँ जति मलाई यो दुईवटा दाँतले दुःख दिएछ भन्थ्यो क्या उसले यहीँ आइकन क्या। अनि it makes sense क्या, किनभने त्यसको दुखाइ यहाँदेखिबाट यहाँसम्म एनी टाइम इरिटेटिङ पेनफुल हुन्छ है, पेन भइरहेको हुन्छ। अनि इरिटेटिङ पेन छैन, एकदम धेरै पेन छैन भने अनोइङ भइरहेको हुन्छ नि एनी टाइम। त्यसले गर्दा अब दाँतको चाहिँ सकेसम्म हामीले प्रब्लम नपरोस् भन्नेतिर लाग्नुपर्छ क्या हामी नेपाली कम्युनिटी यहाँ। अब मैले धेरैजना कस्तो हुन्छ भने यहाँ नेपालमा डेन्टिस्ट्री चिपर छ, अफोर्डेबल छ, अब हामी त्यहाँनिर नेग्लेक्ट गरेर हुन्छौँ, अनि यहाँ आउँछौँ, यहाँ त स्काई रकेट हुन्छ एक्सपेन्सेसहरू, यति एक्सपेन्सिभ छ। कोही कोही बेला त अब आफ्नो आफ्नो प्रोफेसनल एथिक्स एक ठाउँमा छ, आफू ह्युमन पनि हो नि त। अनि मलाई म चाही नचाही पनि म नेपालमा गएर यो यो ट्रिटमेन्ट गर्नु भनिदिन्छु क्या, किनभने कति एक्सपेन्स चाहिँ अफोर्ड गर्न सक्ने एउटा नर्मल स्टुडेन्टले जो भर्खर आएको छ, होइन? अनि त्यही भएर त्यो सबै अभोइड गर्न आफ्नो ओरल हेल्थको राम्रो केयर गर्ने है, सुरुदेखि नै ब्रसिङ, अब अघि भने जस्तो टु टाइम्स ब्रसिङ हो। इभन म डेन्टिस्ट पढेर यहाँ आएको, मैले पनि फ्लस यहाँ आइन्जेलसम्म गर्थेन। फ्लस त हाम्रो एउटा टेक्स्ट बुकमा पछाडिपट्टि मेन्सन गरे हुन्थ्यो, होइन? फ्लसिङ हामीलाई सिकाउँदैन पनि गर्नलाई उहाँ। अब यहाँ पनि I don't know, यहाँ युनि गएको छैन म, होइन, यहाँ फ्लसिङ कति सिकाउँछ सिकाउँदैन, तर फ्लसिङ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। फ्लसिङले चाहिँ गिजाको रोग देखि आफूलाई बचाउने, दाँतको बिचमा किराले खाने सबसे कमन भनेको दाँतको बिचमा हो, त्यसलाई कम गराउने, दुई टाइम ब्रसिङ साथसाथै फ्लसिङ एकदम इम्पोर्टेन्ट छ क्या। यो चाहिँ हाम्रो नेपाली कम्युनिटीमा अहिले पनि ल्याकिङ छ धेरैलाई। मैले चिनेकोलाई म भन्छु, तर कति सिरियसली लिनुहुन्छ मलाई थाहा छैन है। पेसेन्टलाई मैले स्टार्ट गर्ने पोइन्ट नै ब्रसिङ होइन, फ्लसिङ। ब्रसिङ त हामी सबैले गर्छौँ, फ्लसिङ इम्पोर्टेन्ट हुन्छ, ओरल केयर इम्पोर्टेन्ट हुन्छ। त्योभन्दा त्यो जत्तिकै अर्को इम्पोर्टेन्ट भनेको रेगुलर डेन्टल भिजिट। अब depends on suburb, depend on clinic, depend on city, काहीँ अब $150 होला, काहीँ 200 होला, काहीँ पनि 99 पनि होला। जहाँ जे जसरी अफोर्डेबल हुनुहुन्छ गर्न सकिन्छ। एटलिस्ट 6 मन्थमा एकचोटि जाने, चेक गराउने, यो कल्चर हामीले राख्यौँ भने हाम्रो गोजीलाई एकदम ठुलो भार एकैचोटि पर्दैन क्या। त्यो जुन हुन्छ नि लोड, रेगुलर चेकअप गर्ने, क्लिन गर्ने, डेन्टिस्टले प्रब्लम ठुलो आउनुभन्दा अगाडि नै भनिदिन्छ। यो कल्चर ब्याक होममा नभएकोले गर्दा अब मेरै फ्यामिलीमा हेर्छु म, कतिजनाले अर्ली टुथ लुज गर्नुभयो, डेन्चरहरू लाउनु पऱ्यो, होइन? त्यो चाहिँ यहाँको एज केयरमा गयो भने 80-85कोहरू मजाले करम करम चबाइरहेको हुन्छ, रिब्स एन्ड ऊहरू खाइरहेको हुन्छ मजाले, होइन?
मजाले। खाइरहन्छ।
त्यो किनभने quality of life depends on lot of factors. एउटा फ्याक्टर भने चाहिँ कस्तो खाना खान सकिन्छ, बुढो भएपछि कस्तो खाना खान सकिन्छ भन्ने केले डिटरमाइन गर्छ भने हेल्दी माउथ, हेल्दी टिथ छ कि छैन, एकदम धेरै डिफर गर्छ क्या त्यो कुराले। अब त्यो कुरा चाहिँ हामीले खास यो हुन्छ नि जागरुक बनाउन सबैलाई जरुरी छ क्या। यहीँ आएको नेपालीमा पनि, नेपाली मात्रै होइन, धेरै कम्युनिटीहरूमा पनि त्यो जागरुकता छैन क्या, हुन जरुरी छ। अब यो यस्तो podcast I really appreciate it क्या। यहाँबाट अब अर्को कुनै एपिसोडमा होइन, कुनै एउटा पर्टिकुलर टपिक मात्रै लिएर कसैलाई बोलाउनु भयो भने त्यसमा हामी डिटेलमा कुरा गर्न सकिन्छ है। It's a good initiative ताकि पिपल सबैको माझमा जाओस् इन्फर्मेसन होइन। त्यही कुरा एकचोटि सुन्दा एउटा असर पर्छ, पाँचचोटि सुन्यो भने त्यो कुरा चाहिँ हेबिट हुन्छ।
हेबिट हुन्छ।
27 टाइम्स रिपिट गऱ्यो भने it becomes a habit. त्यही उसमा स्टिभन बार्टलेटकै उसमा भनेको छ नि त्यसले है, त्यो 27 टाइम्स रिपिट गर्नु पऱ्यो क्या।
Nice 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 nice.
यसमा अलिकति जस्तै उदाहरणलाई हिजोको एउटा अस्तिको तिमीले रिफर गरेको एउटा केसै छ नि, हस्पिटलाइज भयो, इमर्जेन्सीमा हस्पिटलाइज भयो आखिरमा होइन।
अस्तिको।
अनि अब किन त भन्दाखेरि इस्यु दिएको थियो दाँतले, एन्टिबायोटिक दियो थियो, अब दुखाइ गयो पछि आउँछु भने। अब तर अस्ति यस्तो सिचुएसन भयो कि उता लास्ट मिनटका सेन्ट जोर्ज हस्पिटलमा कोग्रामा इमर्जेन्सीमै जानु पऱ्यो कि त्यो केस। अब नेपाली भाइ नैबाट माया लाग्यो होइन, अब हामीले सक्दो त गऱ्यौँ तर it's out of our ह्यान्डसम्म पुग्यो नि त। सो यस्ता खाले सिचुएसन पनि छ, त्यो पनि एउटा राम्रो इक्जाम्पल I think हुन्छ नि। Whatever is very sad, तर I hope he's recovering अहिले। तर त्यो एउटा राम्रो एउटा इक्जाम्पल चाहिँ हो कि why we should look after our teeth, mainly student फेजमा जो यहाँ आउँछ, सो that त्यस्तो फेजमा चाहिँ पुगिहाल्न पछि नपरोस् भन्ने।
सो मलाई त्यति बेला चाहिँ के फिल भयो भन्दा होइन, मैले चाहिँ खासमा मैले एउटा भिडियो चाहिँ हामीले जस्ट एउटा मैले रिपोस्ट गराएको थिएँ कि मेरो टिकटकमा। कस्तो हुन्छ नि, एउटा रिपोस्ट गरिसकेपछि अरूहरूले मेरो साथीहरूले पनि देख्न मिल्छ क्या। अनि मेरो एकजना साथीले देखेछ होइन, अनि उसले हेरे रहेछ। मलाई उसको पनि त्यो मान्छेलाई म चिन्दिनँ क्या, उसको अर्को उसको हाम्रो म्युचुअल चाहिँ अर्को साथी छ क्या होइन।
ए अँ ए अँ
अनि अस्ति एक्कासी कल गरेछ आज, अनि तिमीले चिनेको डेन्टल दाइ हो? अनि भने हो भनेर भने, मेरो साथी एकदमै सिरियसमा छ, ऊ आज कुराकानी गरेको थियो है, ऊ त अब यहाँ $1000सम्म 1500सम्म भयो भने यहाँ बस्छ, नत्र भने त अब नेपाल जाने सोचिरहेको थियो, यही हप्ता नेपाल जाने सोचमा छ, उसलाई त दाँतले लास्टै दुःख दिएछ भन्ने कुरा भयो क्या।
नेपाल अँ
अनि हो र लाइक के भएछ भने अब मलाई थाहा छैन फेरि त्यस्तो होइन, अब साँझ 7 पनि बजिसकेको छ फेरि, अब लाइक दाइले नै फोन गर्ने घरमा भइसकेपछि, अनि हो र भोलि कुरा गरौँ न त भन्नु भनेको, ऊ त आजै नै मर्न लागिसकेको छ, आजै गर्नु पऱ्यो भने मलाई होइन।
अँ
ल त्यति भयो यस्तो के भएछ भनेर मैले दाइलाई टेक्स्ट गरेको थिएँ क्या, दाइ दाइले चाहिँ अनि दाइले मैले टेक्स्ट गरिसकेपछि अनि दाइले नै कल गरेर दाइ यस्तो यस्तो भएछ अनि नम्बर मलाई दियो भनेर कुराकानी गर्नुभयो।
होइन, त्यतिखेरै कुरा सिचुएसन अलिक सिरियसै थियो।
अनि त्यो सिचुएसन मलाई पछि अब होइन, अब टेक्निकली उसलाई के भयो त्यति त मलाई थाहा भएन, बट मलाई रियलाइज के भयो भने त्यति बेला चाहिँ जस्तै अब यस दाइले भनेको कुरा चाहिँ अस्ट्रेलियामा अब जस्तै हामीलाई हेर्ने डेन्टल, मैले धेरैजनासँग साथीहरूसँग कन्भर्सेसन गर्दाखेरि अहिलेसम्म दाँतको कुरा हुने बित्तिकै अब नेपालको गएको बेलामा बनाउने हो भन्ने छ होइन।
अँ
अनि त्यो इनबिट्विनमा त्यसले कतिको सिरियसनेस, जस्तै अब उसलाई हस्पिटलाइज हुनु पऱ्यो नि त, तर ऊ पनि नेपाल जानुमै सिचुएसनमा थियो होइन। अनि यहाँनिर चाहिँ अब अलिकति एज अ डेन्टल कम्युनिटीबाट दाइ है अवेरनेस होइन आइरहेकोहरूमा त्यो माध्यमहरूमा यो हामी इनफ कन्टेन्ट पनि छैन,
छैन छैन।
छैन।
कसलाई चिने जस्तै अब अहिले नेपाली डक्टरमा चाहिँ हाम्रो यो मेरील्यान्डको डक्टरहरू होइन, I think railway terrace र उहाँहरूले एसपिनमा नै हुनुहुन्छ
अँ
प्रवीण,
र के ढकाल होइन, अनि उहाँहरू हुनुहुन्छ।
डाक्टर प्रवीण हुनुहुन्छ एकजना, हजुर,
लाइक उहाँहरू भइसक्यो अलिकति नेपाली केही भयो भने पनि हामीलाई त एउटा भल्नरेबल स्टेज आफूलाई कन्फ्रन्ट गर्नु सजिलो हुने हो नि त होइन। र यसमा चाहिँ मलाई फिल भएको दाइ जस्तै यो सिचुएसन धेरैकोमा देखेको छु क्या होइन। अब मैले दाँत के भयो 4000 जस्तो लाग्छ भनेको छ, अब नेपाल जानु पर्ला भन्ने कुरा होइन।
म्यासिभ छ।
तर नेपाल पनि फेरि भनेको आजको भोलि त गइँदैन नि त होइन। अगाडि नै यस्तो स्टेप्सहरू जसरी दाइले भन्नुभयो कि प्रिभेन्ट गर्नलाई चाहिँ कसरी गर्ने त दाइ होइन, यिनी स्टेप्सहरू चाहिँ I think dental कम्युनिटीबाट अलिकति धेरै अवेरनेस आउन पर्छ कि जस्तो लाग्छ कि मलाई।
आउनुपर्छ।
त्यही भएर आज
यसमा म अलिकति एड गर्छु, बडो इन्ट्रेस्टिङ टपिक। हाम्रो यसको जर्नी लगभग 2017बाट भएको थियो, इभन बिफोर that भनौँ। अब अलिकति हल्का अफ टपिक हुनसक्छ, तर यो एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ मेनली हाम्रो नेपाली कम्युनिटीलाई छ यो पोडकास्ट होइन। अब एडिसी प्र्याक्टिस गरेर अब आस्था पनि यहाँ डेन्टिस्ट भइसकेको थिएन त्यो टाइममा, बासु we all knows होइन। आउँछ फोनहरू, अब नेपालमा डेन्टिस्ट भने थाहा हुँदैन, फोन आउँछ अनि के भन्दा मेरो एसएस भएको छ कहाँ जाऊँ, सो एभ्री क्वेसन आउँछ कहाँ जाऊँ। त्यतिखेर यहाँ चाहिँ कहाँ कहाँ पठाइन्थ्यो। अब कतिले चाहिँ के भन्थ्यो नेपालमा जाँदाखेरि कहाँ गर्ने, अनि हामीले त्यही अब नेपालमा हामी त्यतिखेर अब कहाँ जाने भन्ने थाहा थिएन। अब त्यसपछि हामीले रिफर गरिरहेको थियौँ। अनि We thought कि ओके, let's start नेपालमा। त्यसै हाम्रो एउटा यहाँको जुन अघि नै भने नि पावर डिसब्यालेन्सको त्यो कुराहरू जुन हामीले सिकेका छौँ, नेपालमा थाले हेरौँ न त भनेर हामीले नेपालमा क्लिनिक खोल्यौँ, सिडनी डेन्टल नाम। अहिले पनि कुमारी पाटीमा छ, सिडनी डेन्टल भनेर छ। अनि त्यहाँ हामीले एन्टायर फिलोसोफी, प्रोसेस सबै maximum as close to as Australia बनाउनु खोज्यौँ। नाम पनि सिडनी डेन्टल भयो, होइन? अब त्यो खोल्नदेखि लिएर गभर्मेन्टको मान्छेले कति हामीलाई हैरान पाऱ्यो भन्ने तपाईँ एउटा स्टोरी छ, होइन? महाकाव्य छ। लङ स्टोरी सर्ट, त्यसपछि हामीले धेरै एनर्जी केमा पनि फोकस गऱ्यौँ भन्दा जो जो विद्यार्थी यहाँ आइरहेछ, विद्यार्थी भएर आउँछ, एकचोटि चेकअप क्लिन गर भनेर हामीले इभन त्यतिखेर पार्टनर पनि, कति कन्सल्टेन्सीहरू पार्टनर पनि गऱ्यौँ, कन्सल्टेन्सीमा प्याम्पलेटहरू पनि छोड्यौँ, सब हामीले गऱ्यौँ। त्यसपछि प्याम्पलेटहरू विद्यार्थी पनि पाउने, अनि अलिअलि आउने विद्यार्थी, तर मेजोरिटी त विद्यार्थीहरू कन्सल्टेन्सी पनि फिडब्याक लियौँ। मेजोरिटी कन्सल्टेन्सी के हुनु भन्दा, कहाँ अनिल सर, एकचोटि भिसा पाएपछि 25,000 लिएर न्यु रोडमा साथीलाई खुवाउन खुवाउन बिजी हुन्छ विद्यार्थीहरू, कहाँ दाँत चेकअप गर्न आउँछ भन्थ्यो। नभन्दै लिटरली आफूले भिसा पाएपछि त साथीहरूलाई फोन गरेर न्यु रोड जाऊ, कहाँ गयो, होइन, मजाले ट्रिट गर्न भ्याउँछ, तर दाँत देखाएर आउनु भ्याउँदैन उनीहरू। हेर है, अब टेक्स लाइक 1 घन्टा। अनि यो हामी सबैलाई थाहा छ यो। अनि एक त्यो, अर्को फेरि पार्टनर के अरे प्यारेन्टहरूको पनि त्यही छ। प्यारेन्टहरू अब यहाँ आउँछ 3 महिनामा कति, अब अहिले त धेरै ट्रेन्ड चेन्ज भयो। पहिला त इन्सुरेन्स नलिई धेरैजना प्यारेन्टहरू बस्नु, अहिले त धेरैले भनौँ न यो केही भइहाल्यो भने हस्पिटलाइज भएर अब हार गुहार गरेर पैसा माग्नु पनि यस्ता देश मान्छेहरू अलिकति अलर्ट पनि भए, इन्सुरेन्स बिना बस्ने, अब दाँतको केही भइहाल्यो भने के गर्ने त्यतिखेर, होइन? प्यारेन्टहरूमा पनि गऱ्यौँ। तर एउटा ट्रेन्ड चाहिँ दाँतको यही छ। अब होइन, मैले यो चेक अघि बासन एकदम इम्पोर्टेन्ट कुरा हो कि मैले 6-6 महिनामा जुन चेकअप गर्छु, त्यो मात्र गरेर खासमा मेरो पैसा जोगिन्छ कि लङ रनमा। If you look at the तत्काल चाहिँ मेरो गोजीबाट गयो होला, नेपालमा अब 2-3 हजार पर्ला, होइन, तत्काल त गयो होला, तर लङ रनमा actually I'm saving lot of money र ह्यासल र मेरो क्वालिटी इम्प्रुभ भएको छ भने देख्दैन मान्छेले। अनि नेपालमा हामीले त्यो थाल्दाखेरि चाहिँ धेरै विद्यार्थीहरूले त्यो एउटा त्यति राम्रो स्किम भएन नेपालमा। अब कमिङ ब्याक यहाँ आएपछि चाहिँ के गर्न सकिन्छ त्यसको लागि भन्दा सबभन्दा फर्स्ट त मैले के भन्छ भन्दा इन्सुरेन्सलाई फोन गर्ने आफ्नो, विदाउट इन्सुरेन्स कोही बसेको हुँदैन, इन्सुरेन्सलाई फोन गर्ने, मेरो डेन्टल कभर गर्नु कति लाग्छ। अब डिफ्रेन्ट इन्सुरेन्स हुन्छ, होइन, स्टुडेन्टको फरक होला के होला, सिम्पल मेरो डेन्टल इन्सुरेन्स यसमा एड गर्नु कति लाग्छ। त्यो डेन्टल इन्सुरेन्सको if you calculate भने अब मलाई अरू भिसामा थाहा छैन, तर नर्मल प्राइभेट भिसामा हेर्दाखेरि, के अरे सरी, यहाँ भइसकेकोहरूको हेर्दाखेरि we call it, यसलाई एक्स्ट्राज कभर भन्छ। एक्स्ट्राज कभर भनेको one of the least amount of the entire insurance हो कि। हामीसँग इभन एकजना पेसेन्ट हुन्थ्यो, उहाँले $25 पर मन्थ तिर्ने, जम्मा जम्मा $25 पर मन्थ।
एक्ज्याक्टली।
अब यो इम्पोर्टेन्ट हुन्छ धेरैले चाहिँ, $25 मात्र पर मन्थ तिरेर every 6 month checkup clean free पाउँछ। अन टप अफ that के ट्रिटमेन्ट भयो भने 50-60% ब्याक पाउँछ। त्यो त खासमा you're making lot of money के। एउटा त्यो इन्फर्मेसन थाहा छैन इन्सुरेन्सको। अब नेपाल गएर गर्ने भन्ने कुरामा चाहिँ डेन्टल नलेज पनि नभए, जस्तै हाम्रै माने हामी रिफर गर्छौँ कहिलेकाहीँ। सुरु सुरुमा हामीले थाल्दाखेरि हामीले अब जानु पनि भयो। अनि त्यहाँ नेपालमा हाम्रो पार्टनर हुनुहुन्छ, होइन, अनि उहाँले अनि कुरा सुरा हुन्थ्यो, अँ तपाईँले पठाउनुको पेसेन्ट आउनुभयो अनिल दाइ, तर भोलि फ्लाइट, उहाँ त आज आउनुभयो भन्नुहुन्छ, होइन। ट्रिटमेन्ट के गर्नु, महा आज ट्रिटमेन्ट मात्र गर्नु एक महिना लाग्ने, भोलि मेरो फ्लाइट जानु फुत्त छिर्छु भनेर जानुहुन्छ। अनि त्यो मान्छे जो गएको थियो, अनि कपाल अफ मान्छे एकजना मात्रै, अनि किन गएको भन्दा म दाँतै बनाउँछु भने गएको कि फेरि नेपाल। अब बिजी हुन्छ, होइन, घरि के हुन्छ, बिहा व्रतबन्ध दुनियाँमा बिजी हुन्छ। अनि लास्ट दिनमा पुग्यो ट्रिटमेन्ट, अनि वात्त लाएर फर्क्यो। एउटा त्यो भयो। अर्को के हुन्छ भन्दा ट्रिटमेन्टै लागि गए पनि अब अहिले आस्था र बासुले मेबी कुन कुन ट्रिटमेन्टको त्यो स्पेसिफिक गरे अझ बेटर हुन्छ। एक दुईवटा इक्जाम्पललाई, ट्रिटमेन्ट भनेको गएर एकचोटि मुख देखाउने होइन, you have to come back a lot। अघि नै भाइले भनेको केसमा पनि त्यही भन्थ्यो भाइले, म बरु नेपाल जाऊँ कि दाइ भन्थ्यो। हुन्छ त्यसो नेपाल जाने उखाल्ने, म उखाल्ने मात्र नेपाल जाउँ भन्थ्यो। त्यसो जाऊ, तर अहिले कस्तो छ, अहिले त म त मर्ला, अब आज टिकट अहिले जान सक्छु? सक्दैन।
सक्दैन।
ऊ त बस्यो एकछिन।
बस्यो।
टिकटको पैसा यहाँ ट्रिटमेन्टभन्दा महँगो भइदियो फेरि आजको भोलि काट्दा प्लान छैन नि त। यस्ता खाले कुरा हुन्छ भने नेपालमा ट्रिटमेन्ट गर्न जाँदाखेरि पनि जुन कुरालाई you have to go भने 2-3 महिनामा गइरहनुपर्छ। अब के टिकट काटेर 2-3 महिना गइरहने? यहाँको इकोनोमी थाहा छ, यहाँ काम भइरहेको हुन्छ, काममा बिदा मिल्दैन कि त काम छोड्ने रिस्क, काममा बिदा भने पैसा आउँदैन, यहाँको रेन्टहरू तिरिरहने, अनि नेपाल जाने ट्रिट गर्ने। If you do यो सिम्पल बसेर क्यालकुलेट गर्ने भने एक्सेप्ट मेरो विचारमा except few treatment like extraction, झ्यामझुम लाएर निकालिदिनेवाला त्यस्ताभन्दा बाहेक र कुनै फुल माउथको एकैचोटि झ्याप्प काम गर्नेभन्दा बाहेक रेगुलर भिजिटवालाहरू चाहिँ नेपालमा झन् महँगो हुन्छ। त्यो उदाहरणलाई आरसिटीको सबभन्दा कमन उदाहरण, आरसिटीलाई नेपाल जाने भन्ने पनि धेरै देख्छु, होइन। आरसिटीलाई नेपाल जाँदा अब प्रोसेसबारे अहिले डेन्टिस्टहरूले ठ्याक्क भन्नु, तर if you look at अब त्यसको लागि बिदै लिएर टिकट काटेर आरसिटी मात्र भनेको कस्ट यहाँ र त्यहाँ गर्ने भने नेपालै जान्छ नि त, मिलाउन मिल्ला हाफ यहाँ हाफ त्यहाँ गरेर। तर ओभरअल डेन्टल ट्रिटमेन्टमा चाहिँ नेपाल गएर सेभ गर्छु भन्ने कुरा एकदम कम मात्र छ क्या। जुनसुकै जे भयो भने म नेपाल गएर गर्छु भन्ने चाहिँ त्यो लेस नलेज र नेपाल गएपछि लास्ट मिनटमा क्लिनिकमा गएर केही पनि हुँदैन थियो, वेस्ट अफ टाइम।
है। र यो होइन, दाइले एकदमै भनौँ न राम्रो इन्फर्मेसन दिनुभयो। र यसमै यो कुरामा म अझै अर्को पोइन्ट, मैले अर्को पनि मेजोरिटी के देखेँ भने चाहिँ अस्ट्रेलिया आइसकेपछि धेरैको चाहिँ बुद्धि बङ्गारा आउने होइन।
अस्ट्रेलिया आएपछि बुद्धि आउने।
होइन, लाइक I think म है मैले मात्र धेरै सुने है। I think maybe like खासमा यो यसमा जाउँ न होइन, अब लाइक के हो त यसमा अझै मिथ र फ्याक्ट?
बुद्धि आउँछ अनि
होइन, बुद्धि बङ्गारो हामीले बुद्धि विस्डम टुथ भन्छ होइन। अब यो सर्टेन मेबी यो एज पुगेपछि आउने भएर हो कि होइन, किनकि हामी अस्ट्रेलिया त सबैले अब लाइक +2 देखि सानो उमेरमा पनि छोडेको त मेजोरिटी अफ the छ नि त। अनि उनीहरूलाई त्यो पेनसँग डिल गर्ने पनि थाहा हुन्न र त्यो पनि थाहा हुन्न। मलाई त अस्ति अब एक्सरे गरेर बल्ल थाहा भयो मेरो आइसकेको रहेछ भनेर होइन। मलाई त्यसो मेरो त्यो अरू मलाई फिलै भएन। अनि अरूहरूको कुरा सुन्दाखेरि ओहो यस्तो देखाएको छ भन्ने, अब कहिले कति सिनियर दाइहरूको नि बुद्धि बङ्गार आएर त म बोल्नै सकेको छैन भन्ने, मलाई पनि कुन दिन आउने त्यस्तो भनेर मलाई प्रेसर थियो मनमा त्यो कुरा सुन्दाखेरि है। सो के हो लाइक भनौँ न दुईजना डक्टर्सहरूबाट चाहिँ बुद्धि बङ्गारो भन्ने खासमा कस्तो हो, खासमा के रोल प्ले गर्छ र त्यो आउँदा जुन त्यो पेन हुने होइन, त्यसलाई कसरी कोप गर्ने, के गर्न सकिन्छ यसलाई?
अब बुद्धि बङ्गारा भनेको लगभग 18 to 24 इयर्समा आउने हो होइन। र जेनरली सबैको बुद्धि बङ्गारा हुन्छ भन्ने हुँदैन। त्यो त एक्सरे हेरेर को कसको आउने कसको नआउने भनेर एक्सरे हेरेर बल्ल हामीलाई थाहा हुन्छ कसको छ भनेर। तर 18 to 24 इयर्सतिर चाहिँ आउने भनेर हुन्छ। नेपालीहरू जेनरली +2 पछि आइरहेको हुन्छ नि, त्यो रेन्जको एजमा आउने हो होइन। त्यही भएर आउने बेला पनि हल्का प्रब्लम हुने हुन्छ होइन। तर बुद्धि बङ्गारा राम्ररी प्रपर आएन भने not only त्यो एजमा मात्र होइन कि पछि गएर अब ओभर टाइम भएपछि त्यसले बुद्धि बङ्गाराले दुःख दिन सक्ने पनि हुन्छ कि। Not only बुद्धि बङ्गाराले मात्र दुःख दिने होइन कि बुद्धि बङ्गारा आएको चाहिँ सेप नमिल्यो भने धेरै जसो मोस्ट अफ the मान्छेको चाहिँ अलिकति बाङ्गे भएर आउने हुन्छ है कतिको बुद्धि बङ्गारा। त्यसले गर्दाखेरि चाहिँ अगाडिको दाँतले गर्दा ठोकिएर चाहिँ राम्ररी नआइरहेको हुन्छ होइन। अनि त्यो एरियामा चाहिँ खानाहरू अड्केर चाहिँ अगाडिको दाँतमा नि किराले खाएर चाहिँ अगाडि दाँतमा नि किराले खाने, पछाडि बुद्धि बङ्गारा पनि किराले खाने समस्या हुन्छ कि। अनि बुद्धि बङ्गाराले त निकाल्नु पर्ने हुन्छ, प्लस अगाडिको बङ्गारामा नि रुट क्यानाल गर्नुपर्ने धेरै समस्या देखेको छ। इभन अनिलको पनि त्यो भएको थियो होइन। त्यही भएर त्यहाँ एकदमै इम्पोर्टेन्ट भनेको अघि अनिलले भने जस्तो यदि कोही अस्ट्रेलिया आउँदैछ भने चाहिँ रेगुलर चेकअप क्लिन गर्ने, प्लस ठुलो खालको ओपिजी भन्ने हुन्छ कि एक्सरे हुन्छ होइन। ओपिजी एक्सरे गरेर हेऱ्यो भने चाहिँ हाम्रो बुद्धि बङ्गारा कसरी एङ्गुलेसनमा आइरहेको छ भनेर पनि थाहा हुन्छ कि। अनि त्यो अनुसार अब डक्टर अब डेन्टिस्टसँग त्यहाँ गएर कुरा गर्दाखेरि यदि निकालेर आउँदा बेटर हुन्छ भने चाहिँ निकालेर आउँदा पनि भयो होइन। नभए चाहिँ यहीँ रेगुलरली एभ्री 6 मन्थ्स चेकअप गरिराख्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ नि त के भइरहेछ भने। अनि यहाँ निकाल्दा पनि हुन्छ, यदि प्रब्लम छैन भने नेपाल जाँदाखेरि प्रब्लम नदिँदाखेरि नै अगाडि नै निकालेको बेटर हुन्छ कि प्रब्लम दिएपछि भन्दा पनि कि। त्यही भएर चाहिँ चेकअप नेपालमै गरेर आउने, एक्सरे गरेर के प्रब्लम छ कि पहिल्यै थाहा हुन्छ एक्सरेमा नै होइन। त्यही भएर हामीले त्यो अनुसार गर्ने, नभए चाहिँ यहीँ चेकअप क्लिन रेगुलरली जुन क्लिनिकमा पनि धेरै अफरहरू भइरहेको हुन्छ, एटलिस्ट चेकअप क्लिनको लागि गयो भने चाहिँ के प्रब्लम हुनुभन्दा अगाडि नै हामीले समस्यालाई रिजल्भ गर्न मिल्छ।
सो तर मलाई हजुरले अघि जुन भन्नुभयो कन्सल्टेन्सीसँग पार्टनरसिप गरेको थियो भन्ने कुरा होइन, अनि I think मलाई चाहिँ एकदम सही लाग्यो है त्यो कुरा, किनकि अब भोलि बिहान हामीलाई थाहै हुँदैन नि त, हामीलाई त जस्ट नेपालबाट त्यो एउटा भिजा मात्र बिग स्टेप हुन्छ, भिजा पछि वाट्स नेक्स्ट भन्ने कुरा थाहै हुँदैन।
समस्या
त्यही भएर पनि यहाँ आएर रियालिटी हिट भनेर कुरा होइन, अहिले पछिल्लो समयमा मेन्टल हेल्थ, डिप्रेसन होइन, धेरै कुराहरू पछिल्लो साइडमा धेरै कुरा निस्केको छ नि त। जस्तै यो कुराहरू I think not only terms of भिजाको कुरा मात्र होइन, हेल्थको होइन, बाहिर गइसकेपछि अब त्यहाँको हरेक देशमा भनौँ नेपालबाट डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर आउँछ, कुनै गर्मी ठाउँ हुन्छ, कुनै जाडो ठाउँ हुन्छ होइन, त्यहाँ त्यो हाम्रो हेल्थ कसरी कोपअप गर्छ, दाँतको कुराहरू पनि, किनकि अब हामी युजली चेक गराइदिनु अघि भने जस्तै, तर जानुभन्दा अगाडि चाहिँ एकचोटि चेक गराएर जाउँ है होइन। I think यो चाहिँ अब लाइक कन्सल्टेन्सीहरूबाट पनि थोरै यो अवेरनेस, अब भनौँ डेन्टल कम्युनिटीको पनि, डेन्टल कम्युनिटीबाट पनि त अवेरनेस आउनु पऱ्यो, सो that कन्सल्टेन्सीहरूमा पनि भोलि होइन कोही कुरा गर्दाखेरि जस्तै त्यहाँ त काउन्सिलर हुन्छ नि त बाहिर जानको लागि भनेर होइन, बाहिर जानको लागि काउन्सिलिङ गरेर आउँछ, उनीहरूलाई त करियर काउन्सिलिङ पनि गरेर आउँछ नि त होइन। तर त्यसमा चाहिँ हेल्थ काउन्सिलिङ भन्ने कुरा चाहिँ कुनै साइडबाट पनि परेन, त्यसैले पनि अलिकति मिस आउट भयो कि भन्ने फिल भयो।
एकदम। अब यसमा इन्ट्रेस्टिङली हेर्ने हो भने फेरि यहाँको गभर्मेन्टलाई चाहिँ बिग इस्यु छ त्यो। त्यहाँनिर उसले के गर्छ भन्दाखेरि हेल्थ चेकअप नगराइ पनि कुनै भिसै दिँदैन। दुइटा कुरो उसले किन कम्प्लाइन्स राख्छ भन्दा एउटा हेल्थ चेकअप नगरेर बिरामी छ भने मेरो देशमा नआऊ उसले भने त्यो त्यहाँनिर हेल्थ चेकअप गर, त्यहाँनिर केही खोट देख्यो भने सरी you can't कम भन्छ, भिसा रिजेक्ट गरेर एउटा।
है।
उसको मिनिङ के भन्दा यहाँ गभर्मेन्टलाई बडो इम्पोर्टेन्स, उसलाई थाहा छ it's so costly हुन्छ, यहाँ बिरामी पाल्नु उसलाई कस्टली छ एउटा। अनि अर्को के गर्छ, ल अहिले त बिरामी छैन, भोलि बिरामी भयो भने फेरि मैले त तिम्रो कस्ट बेहोर्नु पर्छ नि त भनेर हेल्थ इन्सुरेन्स पनि किन अनि मात्र आऊ भने यहाँ आउँदाखेरि यहाँ गभर्मेन्ट त के गर्छ आफू प्रिपेयर भएर हुन्छ। तर प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ आउनको लागि हाम्रो देशमा त अब त्यो कुराहरू छैन होइन, त्यसरी पठाउने कुरा भएन। As a government Australian government चाहिँ भेरी क्लियर छ, केही बिरामी छ भने नआऊ, उसले पहिल्यै क्राइटेरिया हुन्छ, बिरामी छ भइहाल्यो भने उनीहरू हेल्थ इन्सुरेन्स दिन्छ। तर हामी आउनलाई धेरै अब मैले युनिहरू पनि धेरै पहिला धेरै विद्यार्थीसँग कामहरू गरेँ होइन, अनि युनिहरू लेक्चरिङहरू गर्दाखेरि एउटा कमन कुरा चाहिँ के भेट्यो भने त कति विद्यार्थीहरूलाई त हेल्थ इन्सुरेन्स कार्ड पनि हुँदैन कि उनीहरूसँग, तर हेल्थ इन्सुरेन्स पैसा तिरेर हुन्छन्। इभन आफू बिरामी भयो भने डक्टरकोमा गयो भने हेल्थ इन्सुरेन्सले पैसा फिर्ता दिन्छ, रिटर्न दिन्छ सर्टेन पर्सेन्ट भन्ने पनि थाहा नहुने मेजोरिटी छन्। इन्सुरेन्सको तिर्या छ पैसा, त्यसले के मलाई कभर गर्छ के कभर गर्दैन भने थाहा हुने। जस्तो एम्बुलेन्स एउटा उदाहरणलाई, अब छुट्टै टपिक हुन्छ हेल्थ सर्भिसको अस्ट्रेलियामा के कभर हुन्छ हुन्न भन्ने कुराहरूमा, तर एम्बुलेन्स भनेको चाहिँ मेजोरिटीले कभर गर्दैन क्या इन्सुरेन्स अरूमा। अनि धेरैले त्यो पनि थाहा हुन्न आफ्नो हेल्थ इन्सुरेन्सले विद्यार्थी हेल्थ मेरो एम्बुलेन्स कभर गर्छ गर्दैन, किन एट the and इमर्जेन्सीमा यहाँ राम्रो छ 000 डायल गरेर भोलि एम्बुलेन्स आउँछ, भोलि त्यसको 500-600 बिल पनि पठाउन सक्छ भन्ने कुराहरू थाहा हुन्न कि। त्यो फर्स्ट कुरा यहाँ आएपछि आफ्नो इन्सुरेन्समा के कभर छ, एम्बुलेन्स is must, हेर्ने हेर्ने छैन भने त्यसलाई कभरमा गराउने, किन जस्तो भए पनि एम्बुलेन्सले भोलि लाइफ बचाउँछ। अनि अर्को भनेको चाहिँ एक्स्ट्रा अघि भने जस्तो डेन्टलको लागि चाहिने त्यो एड गर्नु कति पर्छ त्यो इन्फर्मेसन चाहिँ लिने, र केही बिरामी भइहाल्यो भने आफ्नो इन्सुरेन्सले पक्का के न के कभर गर्छ। त्यो बिरामी भयो भने कुर्ने टाइम छैन, जाने। र कति इलनेसहरू त कस्तो हुन्छ भने if you wait too long भने झन् बिग्रिन्छ कि होइन, अनि त्यही भएर जाने बरु ट्रिट गराउने, तर इन्सुरेन्सले कभर गरेको हुन्छ। किन यहाँ गभर्मेन्टलाई थाहा छ if we have to treat you it's gonna be too costly, हामीलाई पनि तिमीलाई पनि टाउदै हुन्छ भनेर उसले इन्सुरेन्स किनाएकै हुन्छ। तर कन्सल्टेन्सीको थ्रुबाट मैले देखेको चाहिँ एउटा as a duty of care पनि if you going through here भने चाहिँ भिसा सिसामा त गरिहाल्छ हेल्थ चेकअप भने, एट अ प्रिभेन्टेटिभ चेक। अब नेपालमा अरू अब फुल बडी चेक भन्ने के केहरू आएको छ, त्यो चाहिँ त्यो पनि अब केही होला होइन, त्यहाँ मेडिकल सेक्टरका डक्टरले अब यस्तै पोडकास्टमा अझ भन्दै राम्रो, नत्र यस्तो खाले जुन प्रिभेन्टेटिभ चेकहरू छ, जस्तै यहाँ चाहिँ एभ्री 6 मन्थ ब्लड काउन्टहरू गरेर ब्लड टेस्ट हुन्छ, एउटा ब्लड टेस्टहरू जो जुन गर्नुपर्ने जुन एउटा प्रिभेन्टिभ हुन्छ, दाँतकोहरू एक राउन्ड चेक गरेपछि बल्ल बरु साथीहरूले लिएर न्यु रोडमा जाऊ भन्छु कि म, अनि खाजा खुवाउनु, त्यो नगरिकन नजाऊ भन्छु कि। त्यसपछि आयो भने चाहिँ अघि आस्था भने एउटा ब्लु प्रिन्ट आफूसँग रहन्छ र भोलि के के मलाई हुनसक्छ क्लियर भएपछि स्ट्रेस कम हुन्छ नि। फ्याट्ट के भइहाल्यो भने त अब नेपालको घर जग्गा बेच्यो नि गाह्रो छ नि यहाँ त।
एक्ज्याक्टली, आउनु अगाडि चाहिँ खास भन्नु हो भने एउटा फुल चेकअप गर्न जरुरी हुन्छ कि। मैले अस्ति एकजना चिनेकै भेटेको होइन, भाइ एकजना भेटेको, अब यहाँ आएपछि त गुप्तवासै हो नि त स्टुडेन्ट त एक किसिमले होइन, काम घर काम घर, बाहिर निस्किएर सन बादिङ गर्ने, भिटामिन डी लिने त चान्सै छैन।
छैन।
आउने बेलामा यदि उसको भिटामिन डी चाहिँ अब 30-20 छ भने त्यो मान्छे त हिँड्दा हिँड्दै लड्यो भने हड्डी भाँचिन्छ। यहाँ त झन् घामै देख्दैन।
देख्दैन।
एउटा राम्रो एउटा इक्जाम्पल मात्रै हो त्यो, एउटा फुल चेकअप गरेर होल बडीको चेकअप गर्ने होइन, डेन्टल चेकअप गर्ने, अनि अब हुन्छ साइकेट्रिक काउन्सिलिङहरू गर्ने, त्यो सबै गर्न जरुरी छ क्या खास चाहिँ कि, किनभने यो एस्पेक्टलाई हामीले हेरेको पनि हुँदैन क्या।
एकदम जरुरी छ। छैन।
भाइटामिन डी कस्तो इम्पोर्टेन्ट हो हाम्रो लागि, अनि यहाँ आएपछि मै डेफिसिट छु, मै डेफिसिट छु क्या,
यहाँ
धेरै नेपाली डेफिसिट हुन्छ है,
धेरै नेपाली डेफिसिट हुन्छ।
एभ्री डेफिसिट यहाँ त।
अनि अब त्यो वहीँ ट्रिट गरेर नेपालमा चाहिँ अब मेरो दाई अर्थोपेडिक सर्जन, उहाँले यो अलिकति हेर्नुहुन्छ र मलाई त्यहाँबाट पनि भनेको थाहा पाएको। नेपालमा चाहिँ पिल्सले काम गरेन भने you have अब इन्जेक्सन दिने भाइटामिन डीको, त्यसले एउटा तुरुन्तै दियो, एउटा 6 महिनामा दियो भने त्यसले स्वाट्टै बुस्ट गर्छ। त्यो पिल्सले त कहिले काम गर्ने गर्ने कि ट्याब्लेटहरूले त टाइम लाग्छ क्या। अब धेरै अप्सन्सहरू नेपालमा छ, यहाँ आएर भाइटामिन डीको इन्जेक्सन हान्नु भने एकछिन त जिपी नै टुवा पर्ने स्थिति हुन्छ के अब, किनभने त्यो प्रोटोकल कस्तो हुन्छ के हुन्छ थाहा हुन्छ हुँदैन होइन स्टुडेन्टहरूलाई। त्यही भएर वहीँबाट सबै थोक गर्ने साइकेट्रिक काउन्सिलिङ is important क्या। अहिले सुसाइडहरू बढिरहेछ स्टुडेन्टहरूको, किन भन्दा कोप गर्न सकिरहेको हुँदैन सबै एउटा।
धेरै बढेको छ।
त्यही भएर यो कन्सल्टेन्सीले चाहिँ कुन कलेज मात्रै भन्दा पनि सबै लाइफस्टाइल काउन्सिलिङ एउटा गरिदिनु हो भने चाहिँ बरु आफैले सकिँदैन भने एउटा टिमअप गर्ने, कन्सल्टेन्सीको टिम, जिपी अथवा साइकेट्रिस्टको टिम, डेन्टिस्ट ओरल हेल्थको टिम होइन, सोसियल वर्कर
हो, एब्सोल्युटली।
Nice.
हुन्छ नि, हेल्थ प्रोफेसनलको टिम बनाएर एउटा हुन्छ नि वर्षमा एकचोटि दुईचोटि कुनै गर्नु हो भने that might be good.
सबै एउटा टिम बनाएर त्यो राम्रो हो।
त्यसले चाहिँ होइन बेनिफिटै गर्छ जस्तो लाग्छ कि।
तर अर्को म एड गर्नुपर्ने चाहिँ कोही कोही चाहिँ नेपालबाट ट्रिटमेन्ट गराएर पनि आउनु भएको हुन्छ होइन, तर नेपालमा त धेरै अब इभन डेन्टिस्टले होइन कि इभन क्वाकहरूले पनि चलाइरहेको हुन्छ नि त।
त्यो अर्को बिग प्रब्लम छ।
अनि नेपालमा मैले कतिजना चाहिँ अब they are good enough कि ओके हामी चेकअप गर्न जाउँ, तर त्यहाँ पेसेन्टलाई थाहा हुन्न नि त ऊ डेन्टिस्ट हो कि डेन्टिस्ट होइन कि।
Big problem.
नेपालमा त फेरि रेजिस्टर भएको छ कि छैन हेर्ने त्यो प्रावधान पनि छैन होइन, त्यही भएर त्यसले पेसेन्टहरू अवेर पनि त्यस्तो हिसाबले छैन। अनि गएर ट्रिटमेन्ट गरेर आएको हुन्छ, तर ट्रिटमेन्टै राम्ररी नगरेको, अब रुट केनाल गर्ने वा फिलिङहरू गर्दा पनि एकदमै नराम्ररी गरेर त्यसले गर्दा यहाँ झन् प्रब्लम भएर होइन, त्यसले गर्दा झन्, किनभने त्यो ट्रिटमेन्ट यहाँ लाइक $1000 पर्छ भने रिट्रिटमेन्ट गर्दा झन् महँगो पर्न जान्छ नि त। फेरि कतिजना डेन्टिस्टहरूले रिट्रिटमेन्ट अब इभन रिगार्डिङ रुट केनालहरू गर्नु पऱ्यो भने नगर्न सक्छ रिट्रिटमेन्टहरू होइन। त्यही भएर चाहिँ जाँदाखेरि पनि त्यो ठाउँमा जानु कि जहाँ चाहिँ रेजिस्टर्ड डेन्टिस्ट होस् होइन। रेजिस्टर्ड डेन्टिस्टमा जानु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जुन चाहिँ नेपालमा चाहिँ हामीले ए म त खै त्यो पल्लो घरमा त्यो दाइले रिफर गर्थ्यो त्यहाँ गयो भन्ने एकदमै हाम्रो नेपालमा त्यो एकदमै कमन छ। त्यही भएर रेजिस्टर्ड डेन्टिस्टकोमा गएर मात्र ट्रिटमेन्ट गर्नु होला भन्ने चाहिँ म एकदमै एडभाइस गर्छु।
एक्ज्याक्टली। यो यदि यो पडकास्ट नेपालमा पनि सबैले सुन्नुहुन्छ भने यो चाहिँ मेरो इभन कलिगहरूलाई, साथीहरूलाई पनि आह्वान के भन्दा, एउटा हामीले मेसेज के पठाउनु पर्यो पेसेन्टहरूलाई भने patient has right to ask whether he is registered or not.
Correct.
पेसेन्टले हेर्न माग्नु पऱ्यो क्या। रेजिस्ट्रेसन कार्ड हुन्छ हाम्रो, एनएमसी रेजिस्टर्ड कार्ड, सबै पेसेन्टले they have the right. अनि अब पेसेन्टले सोध्न थाल्नु पऱ्यो क्या, तपाईँको आफ्नो कार्ड देखाउनु फोटो भएको। र यो गर्दाखेरि चाहिँ प्लिज तपाईँहरू अन्यथा नलिदिनु होला, किनभने यहाँ हामीले ट्रिटमेन्ट फेलियर भएर पेसेन्टहरू धेरै स्ट्रगल गरेको देखिरहेछौँ। नेपालमा भएको कलिग्सहरू, सिनियर्सहरू होइन, जुनियर्सहरू सबैले यदि पेसेन्टले आएर चाहिँ, म चाहिँ अहिले सबै पेसेन्टलाई भन्न थालेको छु क्या, गएर तपाईँले कुनै क्लिनिकमा जानुहुन्छ भने त्यो क्लिनिकमा काम गर्ने डक्टरको कार्ड देखाउनु अनि मात्रै म काम गर्छु भन्नु भनेर भन्न थालेको छु कि, किनभने ट्रस्ट गर्नै गाह्रो। नेपालमा 70% क्वाक छन् अहिले पनि, पत्याउनुहुन्छ?
है।
100% डेन्टिस्ट्रीमा 70% quack, 30% dentist. It's a big problem क्या। मिनिस्ट्री अफ हेल्थले केही गर्न सक्दैन क्या, किनभने क्वाकहरू अब it's a different rabbit hole. अहिले त्यहाँ पस्यो भने त हाम्रो भोलि भोलि दिउँसो हुन्छ। नेपाल काङ्ग्रेस, अब मलाई पोलिटिक्समा पुरै हेट्रेडै छ है, यो काङ्ग्रेस कम्युनिस्टमा एट्सेट्रा एट्सेट्राले गर्दाखेरि उनीहरूले नै सुरक्षित गरेर राखेको छ क्या यो क्वाकरीलाई के। अनि त्यही भएर त्यो सल्युसन हुनै सक्दैन नेपालमा। हामीले के गर्न सक्छौँ भने एज अ कम्युनिटी पेसेन्टहरूले जाने, आफ्नो ट्रिटिङ डेन्टिस्टको लागि रेजिस्ट्रेसन देखा भन्ने अनि मात्रै काम गर्ने। त्यो देखा भन्दाखेरि ट्रिटिङ डेन्टिस्टहरू पिस्ट अफ नहुने, नरिसाउने, किनभने बुझ्नु जरुरी छ कि यहाँ आएर यदि राइट ट्रिटमेन्ट पाएको छैन भने एक्सपेन्सेस ट्रिपल ट्रिपल हुन्छ, क्वाड्रपल हुन्छ। अनि त्यो पेसेन्ट बिचरा नेपालमा ट्रिटमेन्ट गरेर आएको हुन्छ, ऊ कन्सियस भएर आएको हुन्छ, तर यहाँ आएर त्यो धोका पाउँदा आफ्नै दाजुभाइले, आफ्नै कलिगले, आफ्नै चिनेको मान्छेले धोका दिँदा त्यो कस्तो। एकजना मान्छे रुनु भएको छ यार अरेन्जमा, मेरो नेपाली आमा रुनु भएको छ क्या। I was स्तब्ध भएँ क्या, म के भन्ने भनेर क्या। मैले चिनेको मेरो छोरो जस्तो मान्छे, मैले चिनेकै मान्छेलाई उपचार गराएको रहेछ भन्नुभयो। मैले अब हाम्रो लागि सजिलो एउटा पडकास्टबाटै म भनिदिन्छु, दाँत घर, यो अब कतिको भन्न हुन्छ हुँदैन, it might be a very controversial podcast है। दाँत घर, दाँत बनाउने ठाउँमा गएर कहिले पनि उपचार नगर्नु प्लिज, कसैले पनि, किनभने त्यो क्वाकरी हो। कुनै पनि रेजिस्टर्ड डेन्टिस्टले दाँत घर, दाँत बनाउने ठाउँ भनेर लेखेको हुँदैन। मैले धेरै स्टडी गरेर भनेको क्या यो भन्नु। मैले जहाँ पनि गएर हेरेको छु, डेन्टिस्टको क्लिनिकमा कहिले पनि दाँत घर, दाँत बनाउने ठाउँ लेखेको हुँदैन। जहाँ त्यो लेखेको हुन्छ त्यो क्वाकको क्लिनिक हो। अनि उहाँले मलाई भनेपछि मैले थाहा पाएँ क्या, त्यो चितवनको हुनुहुन्थ्यो आमा, क्वाकको क्लिनिक रहेछ, उहाँले चिनेकै मान्छे क्वाक रहेछ, डक्टर भनेर त्यहाँ काम गरिरहेको रहेछ वर्षौँदेखि। उसले अब मिसह्याप गरेको थियो क्या माउथमा, मुखमा होइन। अनि आएर अब मैले म्यानेजमेन्ट मात्रै गरिदिएँ, अब उसमा हुनुहुन्छ, पेरेन्ट भिजामा हुनुहुन्छ, कति के खर्च गराउने है, म्यानेजमेन्ट गरेर फिर्ता गरेर जानु, तर मेक स्योर यो डेन्टिस्टकोमा नजानु भन्ने मैले। अब त्यही भएर अलिकति यो अवेरनेस पनि जरुरी छ क्या, जतिको जरुरी जानुपर्छ भन्ने छ, कहाँ जानुपर्छ पनि जरुरी हुन्छ क्या भन्नलाई।
यसमा बडो यसमा मैले नन क्लिनिकलबाट एकदम टिप्सहरू, अनि त्यो एकदम इम्पोर्टेन्ट कुरा छ कि अनि कसरी अर्को कसरी पत्ता लगाउने त राम्रो सर्भिस भन्नेबाट कमन चाहिँ पेसेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि कस्ट, पैसा कति चार्ज गर्छ is big factor. किन भन्दा अब वर्ल्ड वाइड है मार्केट भन्ने कस्तो हुन्छ त, मेजोरिटी जुन इन्डस्ट्री इस्ट्याब्लिस हुन्छ त्यसमा एउटा कमन मार्केट प्राइस हुन्छ। If it's too high something is wrong अथवा something, if it's too low something is wrong. Cost very important. अनि कतिले यो डेन्टिस्ट्री बुझ्दाखेरि चाहिँ डेन्टिस्ट्री किन त्यो किन महँगो हुन्छ भन्ने एउटा कुरामा अलिकति म एड गर्न चाहन्छु। अब नेपालमै पनि उदाहरण हामीले सिडनी डेन्टल जब थाल्यौँ त्यतिखेर पनि अब एकचोटि I remember a case, उहाँले आउनुभयो, मेरो एक्सट्र्याक्सन गर्नु पऱ्यो भनेर आउनुभयो, ल भने मैले बिर्सेँ कस्तो कति, पछि अर्कोमा गएर आउनुभयो अरे मेरो 400 रुपियाँमा दाँत निकाल्छ भन्ने थियो। अनि I remember the word 400 के। अब 400मा दाँत निकाल्नलाई त अब एज अ रनिङ गर्दा यसरी हेरौँ न, एउटा अब पैसा कुरालाई एउटा क्यालकुलेट मात्र गर्दा एउटा दाँत निकाल्न लगभग 1 घन्टा नेपालमा भनौँ न, एउटा डेन्टिस्टलाई तलब, असिस्टेन्ट चाहियो चाहियो तलब भयो भने बाहिरको रिसेप्सनलाई चाहियो, बत्ती गरेर भाडा गरेर सब गर्दा 400 रुपियाँले त पशुपति माग्नुपर्ने स्थिति कुनै बिजनेस चल्दैन। एउटा उदाहरणलाई त्यो पक्का थाहा हुन्छ, त्यो प्राइस रेन्ज क्वालिटीको होइन, होइन? अब हाम्रो डेफिनेटली हामी एज ए कस्टमर सस्तो खोज्ने त हुन्छ, अनि सस्तो खोज्नुहुन्न भन्ने होइन, किन कम्पिटिसन हुनुपर्छ मार्केटमा, रिजनेबल खोज्नुपर्छ, सस्तो खोज्ने रिजनेबल खोज्नुपर्छ। जस्तै एउटा इस्ट्याब्लिस मार्केटको प्राइस भनेको 200-400 यताउता होला, तर कति छ भने थाहा हुन्छ कुनै पनि सर्भिसको। टु सस्तोमा जान साथै समथिङ फिसी कि धेरै, किन धेरै सस्तो गर्न किन सक्छ त भन्दा कि त त्यो क्वालिफाइड छैन, कि त उसले काहीँ काहीँ पैसा घटाइरहेछ नि त, होइन? अनि पो राम्रो छैन त नि। अब त्यस्तो भन्दा उसले सस्तोमा गर्छ। त्यही एज अ पेसेन्ट जाँदाखेरि पनि त्यो क्लिनिकल साइड साइड चाहिँ यसको कस्ट चाहिँ मार्केटको एभरेजमा, अचेल त गुगलमा इन्फर्मेसन फाल फाल पाइन्छ होइन, अझै यङ्स्टर त अझ स्मार्ट भइसके, त्यो मार्केट एभरेजभन्दा टु लो छ भने something is fishy, too high छ भने डिफ्रेन्ट भयो, स्क्याम होला, टु हाई छ भने अब कस्मेटिक होला, फरक भयो, तर टु लो पनि समथिङ is fishy. त्यही सस्तो खोज्दैमा चाहिँ नजानु भन्छु म। तर ह्याभिङ सेड that राम्रो ट्रस्टेडले राम्रै प्राइसमा दिएछ भने त अफकोर्स त्यहीँ जानु होइन, तर त्यो प्राइसिङ पोइन्ट पनि एउटा गुड फ्याक्टर हो कि।
र यसमै मलाई दाइलाई एड गर्न मन लागेको चाहिँ होइन, अस्ट्रेलियन जस्तै अहिले हामीले अब अस्ट्रेलियाभित्र कुराकानी गर्दाखेरि चाहिँ Australian health is very expensive है होइन, यसको चाहिँ के फ्याक्टर हो दाइ? Like if we talk about from the dentist perspective or like overall हेल्थमा पनि होइन, जस्तै अब हामीलाई त लाइक हेल्थ भने त महँगो पनि छ, तर यो महँगो चाहिँ खासमा किन र कसरी भयो जस्तो हुन्छ दाइ?
अब म ओभरअल एकचोटि पिक्चर मेरो बुझाइमा भन्छु। जस्तै हेल्थ सेक्टर महँगो हुनुको मेन रिजन भनेको त क्वालिटी अफ the man पावरै हो है। सो वर्ल्ड वाइडै हेर्ने हो भने कुनै पनि हेल्थ सिस्टमको मेजोरिटी कहाँ पैसा जान्छ भन्दाखेरि जो स्पेसलाइज पर्सन हुन्छ उसैलाई तिर्नलाई जान्छ। अनि अब world is a free market, अहिले चाहिँ कोही एकदम राम्रो सर्जन छ उसलाई त संसारभरि बोलाएर हुन्छ नि त, everyone need their service भने मान्छेले उसलाई त पे गर्ने भयो। तर हेल्थ सिस्टममा, यो हेल्थ सिस्टममा इन्भल्भ हुने मेजोरिटी क्लिनिसियनहरूको स्किल सेट नै हाई भएको हुनाले डिमान्ड हाई, एउटा पैसा भयो। अर्को भनेको इन्भेस्टमेन्ट अफ the infrastructure. जस्तै if you C कुनै सर्जरीलाई जस्तै यही पोडकास्ट गर्दा, अब यही पोडकास्ट भने यसरी नगरेर टक्क लाएर एउटा क्याफेमा बसेर बिचमा एउटा मैनबत्ती बाल्ने गर्न सकिन्थ्यो, तर त्यसको कस्ट कति लाग्थ्यो?
सकिन्थ्यो,
5 रुपियाँ मैनबत्ती। अब यति गर्नु त लाग्यो होला होइन, यति गर्नु त लाग्यो नि त भाइलाई, लाइट छ यत्रो छ भने यो infrastructure is going to make it quality.
Quality.
भने if you want to make a quality, quality comes with the price. तर इन्फ्रास्ट्रक्चरको अर्को पैसा लाग्छ। कमिङ ब्याक टु डेन्टलमा चाहिँ डेन्टल अझ अरूभन्दा किन चाहिँ अलिकति एडिसनल हुन्छ भन्दा अब एउटा डेन्टल क्लिनिकमा 8 घन्टाको सिफ्टले चाहिँ 8 घन्टाको सिफ्टमा कतिजना पेसेन्ट हुन्छ? म्याक्सिमम् भयो भने कति 10 15 15 त्यो 15 भने त पुग्यो, सबजना थाकेर त्यो दिन गएर सुत्ने जस्तो भइसक्यो होइन।
म्याक्स हो 15।
यी उदाहरणलाई अब भने एकजनाले एभरेजमा 15 भनेको म्याक्सिमम् त एभरेजमा ले चाहिँ 10 हिसाब गर्ने हो भने 1 घन्टामा 1.5 घन्टामा दुई एकजना तिनजना, 1.5 घन्टामा तिनजना जस्तो हेऱ्यो। अब त्यो if you go to the अब एज अ तिमीले हुन्छ नि if you want to run the cost भने एउटा डेन्टिस्ट चाहियो, अनि डेन्टल असिस्टेन्ट पनि चाहियो, भयो भने बाहिर रिसेप्सन चाहिँ तिनवटाको स्यालेरी त झ्याप्प लाग्यो भने अस्ट्रेलियामा पे त हाई छँदैछ मान्छेलाई, त्यहाँबाट गयो। त्यसपछि on top if you see भने त्यो चेयर इन सेल्फ फेरि लाखौँको पर्छ, नेपाली हिसाबले त करोडौँ भनिदिउँ होइन। एक्सरे मेसिनहरू हुन्छ, बत्ती हुन्छ, रेन्ट कति आइछ यहाँको। So if you calculate everything भने त्यो सबै कस्ट बिजनेस भाइबल गर्न त्यो एउटा पेसेन्टबाट आउनु पऱ्यो होइन। एउटा रिस्क बिजनेसलाई हुन्छ कि पेसेन्ट आयो भने म यसमा त्यो मोडालिटी नै भाइबल हुन्छ। इभन एडिएले पनि, अस्ट्रेलियन डेन्टल काउन्सिल उनीहरूले पनि एउटा गाइडलाइनमै रहेछ कस्तो खाले चाहिँ रिजनेबल कस्ट हो, कस्तो खाले चाहिँ रिजनेबल चाहिँ के अरे यो कुराहरू चाहिँ बरु नेपालमा एनएमसीहरूले गर्नुपर्छ। रिजनेबल कस्ट भनेको के हो, कुनै पनि ट्रिटमेन्ट कति पैसा चाहिँ रिजनेबल मार्केटमा पेसेन्टलाई थाहा होस् न यति चार्ज छ भने चाहिँ म रिजनेबलमा छु भनेर कि। अनि कुनै पनि इक्विपमेन्ट चाहिँ कस्तो खाले इक्विपमेन्ट चाहिँ रिजनेबल उसले एउटा बनाइदिएको छ कि। अनि त्यो हिसाबले हेर्दा पनि कुनै बिजनेस रन गर्दाखेरि if we see that यो चाहिँ मार्केटको रिजनेबल रहेछ भन्ने एउटा थाहा हुन्छ नि त। अब हामीले क्लिनिक चलाउँदाखेरि चाहिँ सबै हिसाब गर्दा एकजना पेसेन्टबाट उठाउनु पर्ने उसलाई कस्ट हाई पर्ने हो कि। अब कम्पेरिङ टु नन डेन्टल, अब एउटा जिपीको उदाहरणलाई भयो भने अब एउटा जिपीको क्लिनिक खोल्नको लागि के चाहिन्छ म्याक्सिमम् हेर्ने हो भने एउटा रुम चाहियो, एउटा वेट मेसिन होइन, अलिकति एक दुईवटा इन्स्ट्रुमेन्ट, तर म्यान पावर एकजना भए पुग्यो। किन जिपी त मेजोरिटी यहाँ त भनौँ न हेऱ्यो इन्फर्मेसन दियो त्यसपछि सजेसन गर्यो बेसमा हो नि त। ट्रिटमेन्ट त गर्दैन, ट्रिटमेन्ट त हस्पिटल बनाउँछ नि त। हस्पिटल जानु त किन कस्ट महँगो हुन्छ? सबै इन्फ्रास्ट्रक्चर जोड्यो नि त त्यहाँ त, सर्जरीका किटहरू चाहिए होइन, दुनियाँ सामान चाहिए। पनि डेन्टल भनेको पनि एउटा सर्जरी हो क्या खासमा, सानो सर्जरी, ब्याचलर डेन्टल सर्जरी भन्छ नि, सानो सर्जरी। सो त्यहाँ मान्छे पनि चाहियो, सर्जन पनि चाहियो, इन्फ्रास्ट्रक्चर पनि चाहियो, ती सबैले चाहिँ कस्ट नै हाई हुन्छ। यदि यो कस्ट नहुने हो भने त बिजनेस चलाउनै सक्दैन कि। हो त्यो भएर हेर्दाखेरि डेन्टल किन यस्तो महँगो भन्ने क्वेसन त्यो because of the nature of the business in itself.
प्लस डेन्टल मटेरियलको सामानहरू पनि महँगो, कन्ज्युमेबल्स पनि महँगो
Consumables.
Consumable.
Plus हुन्छ, प्लस इन्फेक्सन कन्ट्रोलको लागि हामीले सबै त्यो कुराहरू पनि एक्सपेन्सिभ हुन्छ।
जस्तो फ्यु सामानहरू क्या, इक्जाम्पल, सबै सामान त भन्न मिल्दैन। डेन्टलमा युज गर्ने सामान चाहिँ टिजिए अप्रुभड हुनुपर्छ है। टिजिए अप्रुभल भएको सामानहरू मात्रै चलाउन पाइयो, नभए पाइएन। अब नत्र त्यही सामान, सिमिलर सामान बनिङ्समा गएर हेऱ्यो भने कुनै कुनै हुन्छ क्या, बनिङ्समा गएर हेऱ्यो भने $1.50मा हुन्छ कुनै कुनै सामान, तर त्यो टिजिए अप्रुभ हुँदैन, त्यही ल्याएर चलाउन पाइएन।
Bunnings हुन्छ।
सिमिलर क्या, हुन्छ नि एनालगस सामानहरू। अब त्यही सामान $1.50को सामान जुन डेन्टल सप्लायरबाट आउँछ नि, $100 प्लस हुन्छ त्यो सामान। कन्ज्युमेबल्स पनि त्यस्तो छ क्या।
सो यसमा मलाई दाइले जसरी बिजनेस कुरा गरेर राख्नु भएको थियो होइन, मलाई चाहिँ यसमा चाहिँ अस्ट्रेलियन हेल्थ इन्सुरेन्स चाहिँ कसरी वर्क गर्छ लाइक दाइ? हामीले इन्सुरेन्सलाई पे गर्छौँ होइन, हामीले इन्सुरेन्सलाई वर्षको सर्टेन पे गर्छौँ, अनि इन्सुरेन्सलाई चाहिँ अब हामीले अब अहिले त लाइक कति मेडिकलहरूमा त इन्सुरेन्स नै ट्याप गर्न मिल्छ, इन्सुरेन्स कार्ड नै होइन। पहिला चाहिँ लाइक पे गरेर इन्सुरेन्सबाट पछि क्लेम गर्नु पर्थ्यो भने अहिले त्यस्तो सिस्टम आएको छ।
करेक्ट।
सो फ्रम यो लाइक इन्सुरेन्सको स्ट्रक्चर चाहिँ कसरी वर्क गर्छ दाइ?
ओके, सो यसलाई बुझ्दाखेरि चाहिँ अस्ट्रेलियाको हेल्थ सिस्टम चाहिँ युनिभर्सल हेल्थ केयर सिस्टम भन्छ। वान अफ the वर्ल्डको चाहिँ क्यानाडा, युरोपियन कन्ट्री, मेनली युकेहरू, अस्ट्रेलियाहरू चाहिँ वान अफ the बेस्टमै गनिन्छ होइन। सो यसमा चाहिँ बुझ्दाखेरि कसरी बुझ्नुपर्छ इन्सुरेन्स भन्नाले चाहिँ as a government universal health care दिने हिसाबले चाहिँ गभर्मेन्टको जिम्मा चाहिँ के छ भन्दा उसले लगभग सबै हेल्थ हेरिदिन्छ। यहाँको अब सिटिजन भनौँ र पर्मानेन्ट रेसिडेन्सी जो पनि व्यक्ति छ उसको चाहिँ सबै नै हेरिदिन्छ है। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ इन्सुरेन्सको पार्ट कहाँनिर आउँछ भन्दाखेरि गभर्मेन्टले सबै हेर्न त हेर्छ, तर it comes with the waiting time हेर्न पऱ्यो, किनभने सबैलाई हेर्छु भनेर भनिसकेपछि हेर्न पऱ्यो भने गभर्मेन्टको आफ्नै अब यसलाई हस्पिटलहरूमा त्यस्तै आफ्नै ट्रियाजिङ सिस्टम हुन्छ। अब लेट्स चाहिँ एउटा उदाहरण दिउँ, कुनैको लागि अब भनौँ न यहाँको सिटिजन कोही एकजना चाहिँ कसैलाई चाहिँ एउटा स्क्यान गर्न पऱ्यो, let's endoscopy simply होइन, एउटा इन्डोस्कोपी गर्नु पऱ्यो भने उसलाई त्यो इन्डोस्कोपी कतिको अर्जेन्ट छ त्यहाँबाट सुरु हुन्छ होइन। अनि उसको डक्टरले जिपीले अब अर्जेन्ट छ आजको आजै जानुपर्ने भयो भने फरकमा गऱ्यो, तर होइन अर्जेन्ट छैन तर गुड टु लुक एट भन्यो भने ल ऊ गएर हस्पिटलमा बस्यो, हस्पिटलमा गऱ्यो भने हस्पिटलमा जाने भयो। हस्पिटलमा गएर उसले गर्छ कहिले छ त नेक्स्ट इन्डोस्कोपी गर्दाखेरि अब रफली अस्ट्रेलियामा लामै छ, एक वर्ष माथि नै हुन्छ होइन, 18 महिना 2 वर्षको वेट टाइममा बस्यो। 18 2 वर्षमा उसले गर्न त पायो, ऊ स्टिल आफ्नो हेल्थ पाउने अधिकारबाट वञ्चित भएको छैन, तर ऊ वेट गर्न पऱ्यो। अनि 18 महिना पालो आएपछि गर्छ इन्डोस्कोपी, त्यसपछि डक्टरले हेर्छ सक्यो, यो सबै कस्ट गभर्मेन्टले बेहोरिदिन्छ। तर सबैलाई वेटिङ टाइम फिजिबल नहुन सक्छ भने what is the option for someone who feels okay maybe I can contribute bit more, तर मलाई चाहिँ अलिकति चाँडो भइदिए हुन्थ्यो भन्नेमा चाहिँ इन्सुरेन्सको रोल हो, मेनली प्राइभेट इन्सुरेन्सको। अब जस्तै त्यसको मिनिङ के भन्दा जस्तै जो पनि छ उनीहरूले प्राइभेट इन्सुरेन्स पनि किन्न पायो। अनि प्राइभेट इन्सुरेन्सको मेजोरिटी के कस्तो हुन्छ सिस्टम भन्दा प्राइभेट इन्सुरेन्सले चाहिँ जुन गभर्मेन्टले दिने त्यसलाई चाहिँ कम्प्लिटली के अरे रिप्लेस गर्न पाउँदैन, उसले गभर्मेन्टले दिने नै हो तर छिटो दिन्छ। र फरक ठाउँ जस्तै म डक्टरकोमा गएँ, त्यही अहिलेको उदाहरण चाहिँ मेरो इन्डोस्कोपी गर्नु पऱ्यो, ल इन्डोस्कोपी गर्नु पऱ्यो, त्यसपछि त्यसको लागि चाहिँ तर मलाई चाहिँ भनौँ न नेक्स्ट 2 विक्समा गर्नु पऱ्यो भने अब मेरो डक्टरले चाहिँ म अभाइलेबल छु ल 2 विक्समा गरौँ भन्यो भने ओके कहाँ अभाइलेबल छौ त उसले, अब उसको चार्ज फरक हुन्छ 2 विक्सको लागि अभाइलेबल भएको चार्ज होइन। अब त्यसपछि त्यहाँ गएर 2 विक्स भने मैले के गर्छु भन्दा इन्सुरेन्सले तिर्छु, तर मिनिङ के भन्दाखेरि चाहिँ त्यसलाई हस्पिटल कभर भन्छ। इन्सुरेन्सले के गर्छ भन्दाखेरि चाहिँ त्यसको जुन कस्ट हुन्छ टोटल हस्पिटल लागेको सबै इन्सुरेन्सले तिर्दिन्छ। म मेम्बर भए बापत मैले इन्सुरेन्सलाई तिरेर हुन्छु प्रिमियम, मैले इन्सुरेन्सले एक्स्ट्राज भन्ने हुन्छ अलिकति तिर्छु, उसले सबै त्यो कभर गरिदिन्छ, मेरोबाट केही पनि लिँदैन। यो सबैमा डिसिजन मेकिङ चाहिँ हेल्थ प्रोफेसनलकै हुन्छ। जस्तै जिपीले डिसाइड गर्छ गर्ने हो कि होइन, स्पेसलिस्टले डिसाइड गर्छ, सर्जनले डिसाइड गर्छ। सेम डेन्टलमा पनि जुनसुकै ट्रिटमेन्टको डिसिजन भनेको डेन्टिस्टको हातमा हुन्छ। अब डेन्टलकोमा पनि प्राइभेट इन्सुरेन्सले काम गरेको त्यही हो, ऊ आउँछ अनि उसलाई अब जस्तै अब अलिकति यसमा कुरा गर्दा बुझ्न चाहिँ डेन्टल चाहिँ फेरि प्रायः ऊ ए मसँग के को चाबी
गाडीको।
अब डेन्टलकोमा चाहिँ अलिकति बुझ्नको लागि चाहिँ डेन्टलमा चाहिँ इन्सुरेन्स अलिक फरक तरिकाले काम गर्छ। मेनली किन भन्दाखेरि डेन्टललाई चाहिँ अस्ट्रेलियामा चाहिँ युनिभर्सल हेल्थ केयरमा जस्तो अरू सर्भिस छैन, दाँत र आँखा चाहिँ छैन, because all sorts of reason, त्यसको फेरि अर्को पोडकास्ट बनाउन सकिन्छ होइन। दाँत र आँखा चाहिँ वर्ल्डदेखि नै छैन, वर्ल्ड वाइडै धेरै ठाउँमा छैन, अस्ट्रेलियामा पनि छैन। अब हस्पिटलहरूमा कुनै कुनै हस्पिटलमा होला है, सबैमा छैन होला, डेन्टल डिपार्टमेन्ट हुन्छ अनि उनीहरूले डेन्टल कामहरू गर्छ, तर किन त्यहाँ वेट टाइम 2 वर्ष 3 वर्षै छ यहाँ त। भने उनीहरूलाई त के गर्ने त भन्दा प्राइभेट हेल्थ एन्ड प्राइभेट क्लिनिकहरू हुन्छ, प्राइभेट क्लिनिकहरूमा डेन्टिस्टहरूले अब पेसेन्ट आउँछ, पेसेन्ट आएपछि उसको प्राइभेट हेल्थ छ भने let's चाहिँ उसको ट्रिटमेन्ट मानौँ, let's चाहिँ 100 रुपियाँ, $100 पऱ्यो, $100 पऱ्यो भने ट्रिटमेन्ट गऱ्यो। अब इन्सुरेन्सले कति दिन्छ भनेर हेरिन्छ पहिला। अनि त्यस मेसिनमा स्वाप गऱ्यो। त्यसपछि इन्सुरेन्सले मानौँ 50 रुपियाँ दियो, $50 दियो भने $50 इन्सुरेन्सले तिर्यो, बाँकी $50 चाहिँ पेसेन्टले तिर्छ। सो इन अ वे पेसेन्टले चाहिँ ग्याप भन्छ त्यसलाई, त्यो ग्याप चाहिँ तिरेको हुन्छ। अब इन्सुरेन्स कम्पनीले चाहिँ के गर्ने हो यो होल प्रोसेसमा भन्दाखेरि चाहिँ सबै व्यक्तिहरूसँग आफ्नो मेम्बरहरूको लिएर आफूले रिस्क चाहिँ उसले पे गर्ने हो कि रिस्कको ग्याप चाहिँ। अब इन्सुरेन्स कम्पनीहरूको जो त्यो मेम्बर हुन्छ, उनीहरूको लागि चाहिँ जस्तै के गर्छ भन्दा मेजोरिटी डेन्टलहरूमा भनौँ न धेरै हुन्छ एकदम, यसको धेरै कम्प्लेक्स छ। सिम्पल भन्दाखेरि एक वर्षमा तिमीले मानौँ 200सम्म युज गर्न पायो भनेर उसले क्याप गरिदियो हुन्छ एउटा अप्सन। अर्को चाहिँ 400सम्म युज गरे हुन्छ, तर जति टाइम तिमीले युज गर्छौ त्यसको 60% फिर्ता दिन्छु भनेर हुन्छ। एभ्री इन्सुरेन्स डिफ्रेन्ट भने एज अ डेन्टलमा चाहिँ उनीहरूले जति उसको सुविधा हामीले के अरे क्लिनिसियनले डिसाइड गर्छ, यो ट्रिटमेन्ट गर्छ, ऊ ह्याप्पी भएपछि स्वाप गरेर सक्यो, बाँकी चाहिँ ग्याप तिर्छ। सो एज अ ओभरअल इन्सुरेन्सको कहाँनिर अब यसमा इम्पोर्टेन्ट फ्याक्टर कहाँ छ भन्दा अस्ट्रेलियन गभर्मेन्टले फेरि यो सबै सर्भिस आफ्नो सिटिजन र पर्मानेन्ट भन्दालाई दिँदैन। त्यही भएर पिआरको लागि सबैजना चाहियो नि त। योभन्दा थर्ड जति छ सबै चाहिँ एट your own risk, तिमीहरू केही बिरामी भयो भने हामी चाहिँ जिम्मेवारी छैनौँ भने हो कि। अनि त्यहाँ चाहिँ यो मार्केट यो सबै इन्सुरेन्सको ओभरसिज स्टुडेन्ट इन्सुरेन्स, अब भन्छ नि visitor visa insurance, parent visa, यो सबैहरू चाहिँ त्यहाँ अर्को मार्केट हो। त्यही भएर इन्सुरेन्सको रोल यो ओभरअलमा चाहिँ गभर्मेन्टले प्रोटेक्ट गर्ने हो। दुईवटा कुरा मैले देख्छु। एउटा भनेको गभर्मेन्टले जुन गर्न सक्नु पर्ने कुरा हो कि आजको आजको भोलि नहुनु तर रिजनल टाइममा ट्रिटमेन्ट गर्न सक्ने, गर्न सक्दैन, या गभर्मेन्टको क्षमता छैन, त्यो कभर गर्नलाई मान्छेलाई एउटा अप्सन। र अर्को भनेको अस्ट्रेलियाको इकोनोमी इफिसी धेरै इकोनोमी भनेको भिजिटर टेम्पोररी जो आउँछ यहाँ व्यक्ति मान्छेहरू, उनीहरूले धानेको इकोनोमी हो रादर देन सिटिजन र पर्मानेन्ट रेजिडेन्सी भन्दा उनीहरूले धानेको धेरै इन्डस्ट्रीहरू छ। उनीहरूलाई यहाँ बसुन्जेल चाहिँ गभर्मेन्टलाई पनि सजिलो टु ह्यान्डल, त्यही भएर कम्पलसरी इन्सुरेन्स गराएको, सो हेल्थ चाहिँ त्यहाँबाट कभर होस्।
Nice, nice, nice. So अब कमिङ ब्याक टु अब अस्ट्रेलियाको भनौँ न डेन्टल है, फेरि डेन्टलमा जसरी अब अघि हामीले I think pretty much अलिअलि सबै कुराहरू टच गरिसकेको छ होइन। अब लाइक जुन अब इन्टरनेसनल स्टुडेन्टलाई पनि कसरी उहाँहरूलाई लाइक डेन्टलमा अब आफूलाई कसरी चेकअप गराउने।
एडिसीको बारेमा चाहिँ म एउटा अलिकति के भनिदिन्छु भने अघि आस्थाले पनि भनेको थियो भन्न त, अस्ट्रेलियन डेन्टल अब जस्तो के के थाहा पाउने आउनु अगाडि मैले के के कुराहरू सिक्नुपर्छ भन्ने लाग्छ भने त्यसमा चाहिँ एउटा अस्ट्रेलियन डेन्टल काउन्सिलको वेबसाइट छ, त्यो वेबसाइटमा सबै कुरा दिएको हुन्छ। त्यसमा चाहिँ असेसमेन्ट र इक्जामको प्याटर्नहरू दिएको हुन्छ भने स्किलको बारेमा चाहिँ त्यहाँ खासै दिएको छैन। अब यदि कस्तो खालको स्किल मलाई सिक्न जरुरी छ, यहाँ कस्तो खालको डेन्टिस्ट्री हुँदो रहेछ भन्ने जान्न छ भने चाहिँ अस्ट्रेलियन डेन्टल एसोसिएसन भन्ने छ, फेरि त्यो that's different. Australian dental काउन्सिलले चाहिँ हामीलाई इक्जाम लिएर एक्रिडिटेड गरेर डेन्टिस्ट बनाउने भयो यहाँ। अब अर्को प्राइभेट जस्तो अर्गनाइजेसन अस्ट्रेलियन डेन्टल एसोसिएसन छ, उनीहरूको वेबसाइटमा चाहिँ उनीहरूले बुलेटिनहरू पनि निकाल्छ, यहाँ कस्तो खालको डेन्टिस्ट्री हुन्छ, यहाँ के काम गरिन्छ, अनि यहाँको पेसेन्टले के एक्सपेक्ट गर्छ होइन, यहाँनिर कस्तो कस्तो प्रब्लम्सहरू प्रिडोमिनेन्ट छ, त्यसको इन्फर्मेसन चाहिँ अस्ट्रेलियन डेन्टल एसोसिएसनको वेबसाइटमा राम्रोसँगले हेऱ्यो, रेगुलर फलोअप गरिराख्यो भने त्यहाँ बुलेटिनहरू हुन्छ होइन, त्यो पढ्यो भने चाहिँ यहाँको डेन्टिस्ट्रीको कल्चर एथिक्सहरू पनि थाहा हुन्छ क्या अलिकति। वहीँ बसेर पनि थाहा पाउन अहिले ग्लोबलाइजेसनको ऊ छ है, सबै थोक वहीँ बसेर धेरै कुरा इन्फर्मेसन लिन सकिन्छ।
Nice, nice, nice. So अब यसमा चाहिँ जब पर्सपेक्टिभबाट दाइ है, डेन्टल जब पर्सपेक्टिभबाट चाहिँ अनि कतिको लाइक जसरी यहाँ आएर अब एक किसिम चाहिँ हजुरले मेबी लाइक एकचोटि एडिसीकै होइन, एडिसीकै अझै डिटेलली चाहिँ यहाँको एडिसी यहाँको अरू क्राइटेरियाहरू के के हुन्छ त होइन डेन्टललाई?
के के? अब एडिसीको लागि एउटा चाहिँ अब सुरुमा आफू एडिसी क्यान्डिडेट भएर आउँदाखेरि के कुरा चाहिँ क्लियर गरेर आउनुपर्छ दिमागमा भने I may be a dentist sooner or I may be a dentist later होइन, एउटा टाइम फ्रेम चाहिँ फिक्स गर्न मिलेन, किनभने some are lucky to get in through within 2 to 3 years। 2 इयर्सभन्दा चाँडो चाहिँ एकदम अनलाइकली छ, किनभने सुरुमा पार्ट वान एसेसमेन्ट गर्नु पऱ्यो, असेसमेन्ट गरेपछि पार्ट वान दिनु पऱ्यो, पार्ट वान दिएपछि प्रिपेयर गरेर पार्ट टू दिनु पऱ्यो। पार्ट वानको इक्जाम पनि वर्षको दुई तिनचोटि हुन्छ नि, लिमिटेसन्सहरू छ। पार्ट टूको इक्जाम पनि वर्षमा कतिचोटि दिने भन्ने हुन्छ होइन। त्यो सबै गरेर 2 इयर्स चाहिँ फास्ट ट्र्याक गऱ्यो भने 2 इयर्समा सकिन्छ। अब मेरो पर्सनली मैले अघि त्यो भनेको थिएन, मेरो चाहिँ 5 वर्ष लाग्यो होइन।
मेरो एकदम टाइम लाग्यो। My wife was very supportive. यसमा धेरै कुराहरू प्ले हुन्छ कि मेरो वाइफले एकदम सपोर्ट गरे हो। सपोर्टिभ पार्टनर, सपोर्टिभ फ्यामिली भएन भने त्यो प्रब्लमेटिक हुन्छ। त्यो कुरा पनि आउँदाखेरि के क्लियर गरेर आउने भने it might range from 2 to 5, 6, 7 years है। अब त्यो हुँदा के गर्ने त? मैले प्लान बी छ भने प्लान बी पनि लिएर आउने, होइन? प्लान बी छैन, त्यो मात्रै गर्ने हो भने म त्यही मात्रै गर्नको लागि without frustration, without losing hope म गर्छु भनेर आउने। किनभने यो टाइम यतिमा सकिन्छ भन्ने भन्न ठ्याक्कै गाह्रो हुन्छ क्या। मल्टिपल कुराहरूले प्ले गर्छ। किनभने यहाँ आउँदा त युजली हामी आउने भनेको स्टुडेन्ट भिजामा। स्टुडेन्ट भिजामा आउँदा स्टुडेन्ट स्ट्याटस मेन्टेन गर्नु पऱ्यो, युनि स्ट्याटस, युनि जानु पऱ्यो, युनिको एक्सपेन्सेस गर्नु पऱ्यो, कतिलाई त घरको पनि प्रब्लमहरू हुन्छ घरमा। त्यो सबै गरेर गर्न सकिन्छ, सकिँदैन, सबैले आफ्नो मापन गर्ने हो क्या आफैले। मैले कतिको स्ट्रेस लिन सक्छु र मैले त्यो गर्न सक्छु कि सक्दिनँ। अनि everyone might be different. अब स्टुडेन्ट भिजामा आएको छैन भने अर्को भिजामा छ भने त्यो भिजा अलिकति फ्लेक्सिबल हुनसक्छ, होइन? त्यसमा सजिलो हुनसक्छ। त्यसको लागि चाहिँ त्यो कुराहरू चाहिँ फेरि हजुरको एडिसी, एडिएमा छैन, काहीँ पनि देखा हुँदैन। त्यसको लागि चाहिँ if you need information, चिने जानेको, आफूले चिनेको डेन्टिस्टहरू छ त्यहाँ जाने। अब अहिले अनिलहरूले गरिरहेछ पाइनियर एकाडेमी थ्रु, त्यहाँबाट कसैलाई सोध्ने। हामी जो जो अभाइलेबल हुन्छ, होइन, सबैले अलिअलि जानेको इन्फर्मेसनहरू दिन्छ। यहाँ चिनेको डेन्टिस्टहरू त कोही न कोही हुन्छ क्या। अहिले धेरै डेन्टिस्टहरू हुनुहुन्छ। त्यस्तो कुरा जुनको इन्फर्मेसन चाहिँ डाइरेक्टली वेबमा भेटिँदैन, त्यो कुरा चाहिँ मोर देन फ्रिली सोध्नुभयो हुन्छ। हामी सबै जो जो छौँ, हामीले रेस्पोन्ड गर्छौँ। अरू कुराहरू चाहिँ अनलाइन सबै बुझेर आउने। अनि ब्याक टु एडिसी जाँदा एउटा टाइम फ्रेमको कुरा भयो, it can extend है, जति टाइम पनि लाग्न सक्छ। अर्को कुरा एक्सपेन्सेस। इनिसियल एसेसमेन्टको सबै एक्सपेन्सेसहरू दिएको छ त्यहाँ वेबसाइटमा, होइन? इनिसियल एसेसमेन्टको अराउन्ड $800,000 होला। पार्ट वान इक्जामको 2,000 to 3,000 डलरको बिचमा होला। पार्ट टूको 4,500 to 5,000को बिचमा। त्यो चाहिँ स्ट्रेट कस्ट भयो। त्यो बाहेक हिडन कस्टहरू छ। पार्ट वानको लागि कोर्स लिनुपर्ने हुन्छ, किनभने यहाँनिर अलिकति डिफ्रेन्टली गरे हुन्छ यिनीहरूले कुराहरू। त्यो कोर्सको रेन्ज अब धेरै छ, होइन? 2,000, 5,000, कुन कोर्स लिने, त्यो पनि एक्सपेन्सेसमै पऱ्यो आफ्नो, होइन? आफूले उहाँबाट प्लान गरेर आउने हो भने त्यो एक्सपेन्सेस पऱ्यो। पार्ट टूको कोर्स त अथवा यहाँ त एउटा समुद्र भइसक्यो अहिले। पार्ट टू त it's a business more than teaching course, होइन? अनि त्यसमा अब पार्ट टूमा पनि लेजिट कोर्सहरू छ, जस्तो आस्था या पायनियरले एकदम लेजिटली कोर्स गरिरहेको छ। Not because I know them, because they have helped a lot of people. म पनि पार्ट अफ पायनियर थिएँ पहिला। एउटा त्यो भयो। अनि अर्को अरू कोर्सहरू कुन लेजिट कोर्सहरू छ, अब त्यो कोर्सको रेन्ज पनि 2,000, 5,000, 10,000, even 20,000सम्म छ यहाँ कोर्सहरू अहिले।
है, त्यत्रो रहेछ।
सबै अस्की उ गरेर, होइन? अनि त्यो सबै कस्टहरू एक्युमुलेट गर्दा कति टाइममा मैले गर्न सक्छु, त्यो सबै होमवर्क चाहिँ गरेर आएन भने यहाँ आउने बित्तिकै सक लाग्छ क्या एकैचोटि। अनि त्यो एउटा होमवर्क गरेपछि विदिन यति इयर्स, म 3 इयर्सभित्र यसरी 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 गर्छु, प्लान गरेर आयो भने it's a sail boat. तर प्लान नगरी आयो भने it's gonna be atom bomb. Different हुनसक्छ क्या एक्सपिरियन्स। त्यही भएर त्यो चाहिँ सबै
होइन, भेरी भेरी नाइस। मलाई दाईको कुरामा चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ जुन डिफ्रेन्ट डिफ्रेन्ट भिजामा डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन हुन्छ। स्टुडेन्ट भिजा हो भने उसको आफूले आफूलाई हेर्नुपर्ने च्यालेन्ज छुट्टै छ, होइन? अब ऊ एज अ पार्टनरसँग हुनुहुन्छ भने पार्टनरमा सोच दाइको सपोर्टिभ केस भन्नुभयो, होइन? I think यो कुराहरू चाहिँ हाम्रो क्यालकुलेसनमा चाहिँ मिस आउट हुने रहेछ क्या।
एक्ज्याक्टली।
होइन, when you making the decisions, होइन? अनि दाइले मलाई भन्दै गर्दाखेरि त्यो चाहिँ एकदमै मलाई भनौँ न राम्रो लाग्यो। सो त्यही प्रोसेसमा दाइ, अब जस्तै च्यालेन्जेसको प्रोसेसमा दाइ, होइन, अब फेल कतिचोटि भनौँ न, यही कुरालाई अझै थोरै डिटेलली गइदिउँ, होइन?
जस्तो मेरो पर्सनल कुरामा कि?
होइन, जस्तै, होइन, अब यसलाई हजुरले अझै मलाई यसबाट के चाहियो भने चाहिँ जुन हजुरले भर्खरै भन्नुभयो त्यसमा थोरै डिटेल चाहिँ अझै जुन च्यालेन्जेस र स्ट्रेस, होइन, र कतिपय कुराहरू त केही न केही बिग्रिरहेको हुन्छ नि त, त्यो बिग्रेर कटेकै हुँदैन कि। जस्तै अब हाम्रो आइएल्समा, पिटीमा कहिले काहीँ एउटा मार्क्सले आउँदैन नि त, होइन? सेम त्यही त हो नि त। एउटा एउटा कस्तो भने यो कुनै पनि अब लाइक एउटा एक्जाम पास गर्नु छ भनेपछि त्यहाँ सर्टेन क्राइटेरिया हुन्छ, होइन?
त्यही हो।
ड्राइभिङ छ, म फर्स्टमा फेल भयो त यहाँ आएर, होइन? 4 वर्ष गाडी चलाइरहेको छु।
म चारचोटि फेल भयो।
होइन?
म त जेमा नि फेल हो क्या भने ड्राइभिङ चाहिँ त्यस्तै भयो कि अब कस्तो अनफर्चुनेट भयो कि अब त्यसको बेग्लै फेरि स्टोरी छ है।
है, होइन, लाइक त्यस्तै लाइक कुनै पनि एउटा क्राइटेरिया, एक्जाम भन्ने बित्तिकै क्राइटेरिया हुन्छ। क्राइटेरिया भएपछि अब हामीले त्यो मिट गर्नु पऱ्यो, होइन? अब कहिले चाहिँ कुन क्राइटेरिया मिट नभएर त्यो हामी पास भइँदैन, थाहा नै हुँदैन, होइन? र त्यसको क्यालकुलेसन चाहिँ हामीले युजली गरिँदैन क्या।
गरिँदैन, एक्ज्याक्टली। अब जस्तो इनिसियल एसेसमेन्टमा पास फेलको कुरा छैन, त्यो सकिहाल्छ, होइन? नेपालमा पढेको, नेपालको सबै युनिभर्सिटी अहिले अक्रेडिटेटेड छ यहाँ, यहाँबाट उनीहरूले एसेसमेन्ट गरिदिन्छ त्यो है। त्यो सजिलो छ प्रोसेस। पार्ट वानमा चाहिँ चारवटा पेपर हुन्छ।
है। चारवटा पेपर, सबै पेपरमा ए र बी ल्याउनुपर्छ पास हुनलाई अहिले। पहिला सी पनि पास थियो भने अहिले चाहिँ ए र बी ल्याएर मात्रै पास भइन्छ। अब ए र बी ल्याउनको लागि it's not that easy, it's not hard as well। अब प्रिपेयर गर्ने गिभन एउटा मापदण्ड दिएको छ उनीहरूले, त्यो अनुसार प्रिपेयर गऱ्यो भने एबी आउँछ। त्यसमा चाहिँ लकको त्यति धेरै रोल म देख्दिनँ, किनभने त्यहाँ ह्युमन इन्टरेक्सन, लक कहाँ आउँछ भने जहाँ ह्युमन इन्टरेक्सन छ। जस्तो visa rejection, visa is a luck, visa अफिसरको हातमा हुन्छ धेरै कुराहरू। त्यस्तै जहाँनिर ह्युमन इन्टरेक्सन डाइरेक्ट हुन्छ, त्यहाँ लकको मेजर प्ले हुन्छ। पार्ट वानमा रिलेटिभली कम हुन्छ। त्यस्तै अनफर्चुनेट भइयो भने पार्ट वान इक्जाम कट्छ। पार्ट टूमा चाहिँ दुईवटा दुईवटा एस्पेक्ट छ पार्ट टूको। एउटा अस्की भन्छ अनि अर्को प्र्याक्टिकल इक्जाम। प्र्याक्टिकल इक्जाम चाहिँ क्लिनिकमा पेसेन्टलाई गरे जस्तो हिसाबले म्यानिकिनमा गर्ने हो। त्यहाँ पनि इन्टरेक्सन अलिकति कम नै हुन्छ, तर त्यहाँ स्ट्रेस फ्याक्टर धेरै हुन्छ। यदि आफू स्ट्रेस हेड हो भने चाहिँ त्यो इक्जाम फेल हुने चान्सेस हाई हुन्छ। त्यसले आफूलाई पनि मापन गर्नुपर्ने हुन्छ क्या। म कस्तो, म इक्जामसँग डराउने मान्छे हो भने मेरो पार्ट टू इक्जाम फेल हुने चान्स हाई छ। I need to be double prepared than other person। अनि यहाँ कस्तो गेम हो पार्ट टू भनेको, if he passes, I'm gonna fail, किनभने प्रोभाबिलिटी बेस्ड इक्जाम हो यो। यो इक्जामबाट यतिजना मात्रै पास गर्ने भन्ने उनीहरूको हुन्छ, पर्सेन्टाइल हुन्छ क्या। अनि त्यो पर्सेन्टाइलमा आफू पर्नको लागि त्यो पास भयो भने त म मेरो फेल हुने चान्स कम भयो नि त। त्यो भएपछि म त्योभन्दा बेटर हुनु पऱ्यो नि त। भनेपछि आफू सबैभन्दा बेटर हुन सक्यो भने स्योर सर्ट पास हो, होइन? नभए चाहिँ फेल हुने चान्सेस बढ्दै बढ्दै जान्छ, होइन? अब प्र्याक्टिकलमा म्यानिकिनमा राखेर सबै टास्कहरू गर्ने, गिभन 6 टु 7 आवर्समा छ सातवटा टास्क हुन्छ। त्यो टास्क सकाएर हिँड्ने, अनि त्यो टास्कलाई पछि असेस गरेर पास फेल भनिदिन्छ उनीहरूले भने। अस्कीमा चाहिँ वान अन वान इन्टरेक्सन हो। इक्जामिनर हुन्छ, आफू हुन्छ, एउटा केस दिएको हुन्छ, त्यो केसको बेसिसमा उसले क्वेसन्सहरू सबै सोध्छ। अब कुनै बेला सोध्दै सोध्दैन, उसले त्यो केस मात्रै दिएको हुन्छ, त्यो केस अनुसार मैले कसरी म्यानेज गर्ने, हिस्ट्री लिएर म्यानेजमेन्ट सबै भन्नुपर्ने हुन्छ। त्यहाँनिर आफू स्ट्रेस हेड हो भने त्यो पनि गयो फेरि। तर आफ्नो पर्सनालिटीले म्याटर गर्छ। अब कोही स्ट्रेस बढी लिने मान्छे छ भने मेडिटेसनहरू गर्ने एकदमै हेल्प हुन्छ। मेडिटेसन गर्ने, आफूलाई काम डाउन गराउने, होइन? अनि फेमिलियराइज गराउने त्यो इन्भाइरोमेन्टसँग। त्यो फेमिलियराइज गराउने तरिका के भन्दा भिडियोजहरू अभाइलेबल छ आजकल अनलाइनमा। भिडियोजहरू हेरेर आफूलाई त्यहाँ इमेजिन गर्ने, म त्यहाँ छु, मैले इक्जाम दिइरहेको छु। त्यसले मलाई हेल्प गराएको थियो क्या। त्यही भएर गर्छ त्यसले। डिस्ट्रेसिङ भन्छ नि, डिसेन्सिटाइज गर्ने to destress, desensitize to destress yourself, त्यो गर्ने त्यो इन्भाइरोमेन्टमा, होइन? त्यही भएर पार्ट टूलाई चिरफार गर्दा चाहिँ एउटा अस्की हुन्छ, अर्को प्र्याक्टिकल हुन्छ। अस्कीमा आफूले इन्टरेक्ट गर्ने भएकोले गर्दा मोर स्ट्रेसफुल हुन्छ। 10 मिनटको स्टेसन दिएको हुन्छ। 10 मिनटमा गिभन केसलाई मैले ब्रेनमै सोचेर, हिस्ट्रीहरू लिएर, म्यानेजमेन्ट सबै रेडी दिमागमै गरेर अनि उसँग प्रेजेन्ट गर्नुपर्ने हुन्छ क्या। अब अस्कीमा चाहिँ त्यस्तो हुन्छ फेरि।
नाइस। यसमा त इङ्ग्लिस रिक्वायरमेन्ट छ कि नै यसमा?
इङ्ग्लिस रिक्वायरमेन्ट छ। It can be a major hurdle है कहिलेकाहीँ। सिम्पल हो, इङ्ग्लिस टेस्ट 7.5 ल्याउनु पर्ने हुन्छ, इच ब्यान्ड आउँछ। तर अब कोही हुन्छ नि, म पब्लिक स्कुलमा पढेर मेरो इङ्ग्लिस कम छ अरे relatively, I can be scholar, म राम्रो पढ्ने मान्छे हुन सक्छु। नेपालमा स्कलर हुनलाई म्याथ साइन्स भए पुग्छ, if I'm not wrong, होइन? त्यसमा अब म्यानेजमेन्टमा हो भने इकोनोमिक्स, अकाउन्टेन्ट भए पुग्छ, होइन? इङ्ग्लिसमा त्यस्तो ऊ हुँदैन नि त। अनि इङ्ग्लिसमा आफ्नो त्यति धेरै दखल राम्रो छैन भने अलिकति प्रिपेयर गर्नुपर्ने हुन्छ, किनभने मैले सबै पास भएर इङ्ग्लिस दुई तिनचोटि फेल भएको पनि भेटाएको छु। त्यसले पनि स्टप गर्छ। अनि त्यही भएर तिनवटा मेजर हर्डलै भन्छु म, पार्ट वान, पार्ट टू अनि पिटिई र आइएल्स जे दिइन्छ त्यसमा इच ब्यान्ड 7.5 छ अहिले।
सो मलाई भनौँ न, प्रिटी मच हामीले अब एडिसीदेखि लिएर सबै टपिक त जेनरल टच गऱ्यो, तर मलाई पर्सनली अझै एउटा टच गर्न मन लागेको टपिक चाहिँ यो दाइ, हाम्रो यो टर्की बङ्गलादेशमा मेडिकल टुरिज्म, होइन? र यसको मिथ्स एन्ड फ्याक्ट्स भनौँ न अलिकति हजुरहरूको दुवैजनाको आफ्नो आफ्नो ठाउँबाट। अनि जस्तै अब अहिले जे पनि हामी टर्की जेको सोल्युसन पनि अब हेल्थ सेक्सनमा, कस्मेटिक्समा टर्की नै भइसकेको छ, होइन? अस्ति एकजनासँग भन्दै थिएँ, अनि लाइक मेरो कपाल झरिरहेको छ भनेको, no worries, Turkey is there, जा टर्की, होइन?
के छ, नेपाल पनि एड, धेरै नेपालीहरूले त्यो पनि गर्न थाले।
यस, होइन? प्लस लाइक दाँतको केसमा पनि, होइन, सर्जरी केसमा मेरो अस्ति भर्खर एकजना दाइ पनि गएर नाक सर्जरी गरेर आउनु भएको थियो, होइन? अनि कहिलेकाहीँ त्यो एउटातिर छ, ट्रेन्ड छ। एट the same time अस्ति एउटा न्युज हेरेको थियो फेरि, टर्कीमा बाल हेयर ट्रान्सप्लान्ट गर्न गएको, एउटा किडनी नै छैन गायब, होइन? उठ्दाखेरि त्यो मेडिकल छैन, गायब। ल हेर्नु, होइन? सेम हो त लाइक हजुर डेन्टलमा पनि अब कतिपय कुराहरू त्यस्तो छ होला, हामीलाई भन्दा अझ हजुरलाई थाहा छ होला, होइन? सो लाइक कसरी चाहिँ लाइक यो मेडिकल टुरिज्म भन्ने आफूमा मैले भनौँ न, मैले मेडिकल टुरिज्म भनेर भन्छ टर्कीलाई I guess, होइन? र यसमा चाहिँ हामीहरूलाई अहिले नेपालीहरू पनि टर्की जाने ट्रेन्ड एकदम बढिसकेको छ नेपाली कम्युनिटीमा पनि है। मैले भने चाहिँ मेरो एकजना दाइ सर्जरी गरेर आइसक्नुभयो भनेर। सो यसमा चाहिँ like what you see, like Turkey जसरी मेडिकल टुरिज्म भरिराख्दाखेरि होइन, डेन्टल इन्डस्ट्रीमा डेन्टल होइन, कतिजनाहरू दाँतको लागि जाँदाखेरि चाहिँ अनि के के कुराहरू चाहिँ ध्यान दिनुपर्ने र त्यो हजुरले न्युजहरू हेर्दाखेरि पनि होइन, प्र्याक्टिस चाहिँ त्यहाँको हजुरको अब्जर्भेसन कस्तो छ दाइ टर्की?
अनि अब डिटेल मलाई टर्कीको बारेमा पुरै थाहा छैन होइन, तर एउटा अब हेयर ट्रान्सप्लान्ट चाहिँ कमन भएकोले गर्दा टर्कीमा सायद सलमान खानको पनि जस्तो लाग्छ मलाई, बलिउड एक्टरले पनि त्यहाँनिर हेयर ट्रान्सप्लान्ट गर्छ भने एउटा नर्मल नेपाली इन्डियनले पनि गर्न सक्छ। It's a big range. अब यदि हामी चिप खोज्दै हिँडेको छौँ भने let's not go there, किनभने चिप मेडिकल टुरिज्म गर्नको लागि उनीहरूले बिजनेस गरेकै होइन। यदि हामी चिपको लागि जाँदैछौँ भने let's not go there, clear enough है। चिपको लागि जाने भए आफ्नै देश जानु, आफ्नो देशमा कसैले ठग्यो भने पनि
समाउन पाइन्छ।
समाउन पाइन्छ।
समाउन पाइन्छ, भोलि त्यहाँ गएर कानुनले उ गर्छ होइन।
मेन त्यो
Nice.
अब एक्सपेन्सिभको लागि जाने हो भने किन जाने त्यहाँ, जब कि वर्ल्ड क्लास ट्रिटमेन्ट यहीँ छ। म चाहिँ कुनै दिन फर्केर अर्को कन्ट्रीमा नेपाल र इन्डिया बाहेक, नेपाल र अस्ट्रेलिया बाहेक अन्त गएर चाहिँ आफूलाई पर्सनली चाहिँ म ट्रिटमेन्ट गर्दिनँ, किनभने यदि म चिप खोजिरहेको छु भने मेरो देशमा राम्रो चिप छ,
Nice.
भेरी गुड इक्जाम्पल हो नि।
यदि म एक्सपेन्सिभ खोजिरहेको छु भने I'm in Australia.
Very nice explanation.
मेरो सोचाइ चाहिँ त्यो हो है।
Nice, nice.
त I'm not against any ethics, any religion, any country, it's just my personal opinion त्यसमा चाहिँ।
Nice one, nice.
अब यसमा अलिकति हेर्नुपर्ने फ्याक्टर अर्को के छ भन्दा अस्ट्रेलियन गभर्मेन्टले चाहिँ केलाई सेफ मान्छ मान्दैन। जस्तै अस्ट्रेलियन गभर्मेन्टले नै कुन चाहिँ देशमा चाहिँ मेडिकल सेक्टर चाहिँ हामीले ट्रस्ट गर्छौँ भन्ने टाइम टु टाइम हुन्छ उसको वेबसाइटहरूमा राखिरहेको हुन्छ कि हामीले हेऱ्यौँ भने पनि। जस्तै एजुकेसन सेक्टरमा पनि हामीले कहिलेकाहीँ सुन्छौँ नेपालको युनिभर्सिटीहरू समूह कबाट खमा गयो, ख के अरे एबाट बी, बीबाट सी भन्ने खाले कुराहरू सुनिरहन्छौँ नि। सो हेल्थ सेक्टरमा नै अस्ट्रेलियाले चाहिँ कस्तो गर्छ भन्दा अरू देशको हेल्थ सेक्टर चाहिँ कुन लेभलको क्वालिटी छ उसले मोनिटर गरिरहेको हुन्छ। अनफर्चुनेटली नेपालको चाहिँ हेल्थ सेक्टरलाई यहाँबाट त्यस्तो राम्रो मान्दैन, त्यो भएर नेपाल मेडिकल टुरिज्ममा अगाडि बढ्न सक्दैन। जतिसुकै भन्नु इन्डिभिजुअल क्लिनिक्सहरू नेपालमा अनि कस्तो हाइफाईहरू छ क्लिनिकहरू होइन, डेन्टलकै पनि विनो फ्यु अचम्मै छ यहाँभन्दा हुन्छ, यहीँको नेक टु नेक कम्पिटेन्ट कस्मेटिकहरू छ, हेयर ट्रान्सप्लान्टको पनि गजब छ। तर उहाँहरूलाई मेडिकल टुरिज्ममा जुन टर्की जस्तो यस्तोमा आउन चाहिँ गभर्मेन्टको स्ट्रक्चरले सपोर्ट गर्दैन।
एक्ज्याक्टली।
यहाँ गभर्मेन्टले इनकेस के त्यो प्रोटोकल छैन नि त, इनकेस केही भइहाल्यो भने उहाँले एज अ क्लिनिक त ल बना केही भइहाल्यो भने we take full response, हामी सबै प्रोटोकल फलो गर्छौँ स्ट्यान्डर्ड भने पनि गभर्मेन्टको त्यो प्रोटोकल नभएर यहाँको गभर्मेन्टले ट्रस्ट गर्दैन क्या त्यहाँ। तर certain like Thailand is one of the big example होइन, थाइल्यान्डमा त धेरै पहिलादेखि थालिरहेको, अहिले टर्कीहरूले लिएको, पहिला Thailand was one of the most popular.
Okay.
So if you see the history medical tourism भने त्यो गभर्मेन्ट त्यो देशका छ, त्यो देशको गभर्मेन्टले चाहिँ एकदम बुस्ट पनि गरेको छ कि आफ्नो हेल्थ सेक्टरलाई इन्टरनल पनि उनीहरूले पुरै क्वालिटी कन्ट्रोल मेन। अब हाम्रो अघि बासले भन्छ क्वाक्सै क्वाक्सले भरेको देशमा त कसरी चाहिँ कन्ट्रोल गर्न सक्छ र होइन। तर यदि त्यसलाई पनि राम्रो रूपमा कन्ट्रोल गर्ने हो र एउटा गभर्मेन्टको पोलिसी लेभल पनि यहाँको हेल्थ सेक्टरमा चाहिँ you can trust अस भन्ने एउटा इमेज बनाउन सक्यो भने यो आइटीहरू जसरी अहिले आउटसोर्सिङ भइरहेको छ, मेडिकल टुरिज्म नेपालको राम्रो छ। किन हामीले हाम्रै अनुमा पनि यस्तो यस्तो राम्रो राम्रोहरू सर्जनहरू यस्तो राम्रो राम्रोहरू हुन्छ नि स्किलफुल छन् कि नेपालमा हामीले देखेको सुनेकोहरू पनि कि उनीहरूलाई भेट त्यो लेभलको यहाँ पाउँदैन, पाउँदैन कि यहाँ।
पाउँदैन।
अनि यहाँबाट if you C अब I don't if you notice, जस्तै if you go यहाँ बेला भिस्टाको नर्वेसको हस्पिटलमा गयो भने मेजोरिटी युल चाहिँ इन्डियन्सहरू धेरै राम्रो छ नि त उनीहरू क्लिनिकलमा पहिलादेखि। यहाँको मेडिकल सेक्टर मेजोरिटी इमिग्रेन्टले भरिसकेको छ कि उनीहरू आफ्नै देशमा भइरहेकाहरूले पनि कति गर्न सक्छ। तर नेपालको विडम्बना चाहिँ त्यो हिसाबले मेडिकल टुरिज्म गभर्मेन्टले एउटा प्रोटेक्सन दिन नसकेको मेन फेलियर म गभर्मेन्टको देख्छु। एज ए क्लिनिसियन धेरै धेरै गजब छ हाम्रो नेपालमा। अरू देशहरूले त्यसलाई एउटा अपर्च्युनिटी रूपमा लिए। अब यहाँबाट जाँदाखेरि अब मेरो अस्ति अस्ति हाम्रो दुईजना पेसेन्ट आएको थियो, अनि उनीहरूको आर्गुमेन्ट के थियो भन्दा दाँत ट्रिटमेन्ट गर्न जाँदा घुम्न पनि पाइन्छ नि त, मेक सेन्स होइन, घुम्न पनि चाहिन्छ। अनि एउटा टिकटक भिडियोमा देखाएको थिएँ पुरै त्यहाँ त त्यो ल्याम्बोर्गिनी टाइपको गाडीमा लिन आउँदो रहेछ फेरि एयरपोर्टबाट, पिकअप त खतरा गाडीमा रहेछ यहाँ।
टर्कीमा?
अँ खै थाइल्यान्डमा कुन Country, अनि उसले त्यो आफ्नो एक्सपिरियन्स राखेको थियो टर्की होला त्यो एकदम त्यो दाँत त्यो
Yes, yes.
Turkey Turkey
त्यही होला त्यो आएको त्यो गाडी नै हुन्छ नि यहाँ जस्तो नेपाली सेलिब्रेटी आउँदा भाडामा लिएर नेपाली इभेन्ट अर्गनाइजरहरूले यसो स्याम्पेन गर्ने गाडी हुन्छ नि त्यो लामो होला, त्यसमा लिन आइरहेको थियो त्यो पेसेन्टलाई के।
Yes, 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 limo.
अनि what you have to think is you are paying for that के।
Yes.
So मैले देख्ने चाहिँ के छ, if you paying all your money should go to your health, not for the five star के होइन।
exactly.
हेल्थको लागि गइरहेको छौ भने फाइभ स्टारमा राख्नुको मिनिङ उसले त तिम्रै पैसा त तिमीलाई तिर्दै हो नि एज अ बिजनेस त, भने बरु त्यो फाइभ स्टार जान्छ त्यो सबै बरु मेरो हेल्थमै जाओस् भन्ने त्यस्तो ठाउँ चाहिँ खोज्नुपर्छ।
Nice, nice, nice. I think भनौँ न मलाई यो मेडिकल टुरिज्म होइन, मेडिकल टुरिज्म मैले पनि एउटा लाइक पोडकास्टमा सुन्दै गर्दाखेरि चाहिँ कसरी लाइक एउटा गभर्मेन्टले डिफ्रेन्ट डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरबाट चाहिँ बाहिरीलाई at the end of the day जसरी पनि इकोनोमी ल्याउने त हो नि, होइन?
हो, एक्ज्याक्टली।
होइन, जे कुराको नि एउटा सोसाइटीलाई हेर्ने हो भने, होइन, म एउटा सोसियल पर्सपेक्टिभबाट आउँदाखेरि एउटा ग्रोथ भन्ने फ्याक्टर, मेजर फ्याक्टर डिराइभ गर्ने कुरा नै इकोनोमी हो, होइन? कुन कम्युनिटीमा कति ग्रोथ छ, त्यसले एउटा कुन क्वालिटी छ, होइन? अभियसली there is quality भन्ने कुरा नै कस्टली छ नि त, होइन? त्यसमा चाहिँ अनि मेडिकल टुरिज्म भन्ने कुरा चाहिँ अहिले जसरी अब मैले मेरो रिसर्च गर्दाखेरि अब जस्तै टर्कीको होइन, बङ्गलादेशमा पनि धेरै डक्टरहरू पढ्न जाने, होइन, त्यो पनि आफैमा एउटा इकोनोमी हो। त्यसरी अब नेपालको केसमा पनि I see that is a very big opportunity, होइन? तर अब यो अब हामी यहाँ बसेर गफ गरेर पनि त्यसले धेरै केही गर्दैन।
यसमा एउटा सानो एड गर्नु, मेरो एकजना साथीले मलाई एक वर्ष अगाडिको एउटा यस्तै क्यान्सरसँग एउटा टेस्टिङकोसँग रिलेटेड कुरा थियो। अनि अब नाम त नलिई, तर उनीहरूले एउटा ठुलो इमेजिङ सेन्टर पनि खोले, क्यान्सर डिटेक्सनको त्यो एउटा मेसिन हुँदो रहेछ। अनि नेपालमा त्यतिखेर कता न्युजमा पनि आशा लागेको थियो, मैले बिर्सेँ, तर 1-1.5 वर्ष अगाडिको कुरा हो। त्यो टेस्ट गर्न चाहिँ इन्डिया जानुपर्ने, इन्डिया जाँदाखेरि चाहिँ त्यसको कस्ट लाखभन्दा माथि हो कि 2 लाख त्यस्तो, it was a big amount, test मात्र है फेरि, not a treatment. अनि त्यही कुरा टेस्ट नेपालमा गर्न सक्ने, उनीहरूले त्यो सामान पनि किनेछन्, I mean त्यो मेसिन पनि, तर त्यो टेस्ट गर्न त्यो जुन चाहिने कन्ज्युमेबल्सको मेटेरियल त्यो चाहिँ इन्डियाबाटै मगाउनु पर्ने रहेछ कि। अनि त्यो इन्डियाबाट चाहिँ नदिइदिने अरे कि उनीहरूलाई, होइन, उसको एक्सपिरियन्स आफैले त्यो लगानी गरेको छ। त्यो नभएर अब उसले ट्रिट पनि गर्न नपाउने, तर उसले यदि त्यो सामान मात्र उपलब्ध गराउने सरकार, अनि त्यसमा अलिक पोलिटिकल कुराहरू थियो, इम्पोर्ट एक्सपोर्ट के केहरू कुरा थियो, तर उसले के भन्थ्यो भन्दा नटसेलमा चाहिँ यो त्यो सामान मात्र उपलब्ध गराउने भए अलमोस्ट 80% लेसमा नेपालमै स्क्यान गर्नु मिल्छ अरे कि, त्यो सेम मेसिन हो कि तर he was, अब अहिले त धेरै छ, तर he was struggling त्यहाँनिर, होइन।
है।
त्यो एउटा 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 उदाहरण पनि हो कि मेडिकल सेक्टर कुनै पनि देशमा चल्न चाहिँ इन्डिभिजुअलको कुनै पनि पावर हुँदैन, सक्दैन।
सक्दैन क्या। पोलिटिकल, हाम्रो देशको पोलिटिकल इन्स्टेबिलिटीले धेरै धेरै हार्म गरेको छ क्या हामीलाई
धेरै रोल प्ले गर्छ,
अब सिम्पल भनेको एकजना प्रधानमन्त्री बिरामी भने आफ्नो देशमा भर नलाएर विदेश गएर उपचार गर्नु भनेको it self एउटा लज्जास्पद कुरा हो कि।
सबै कुरामा।
है।
त्यो संसारमा एउटा हुन्छ नि, यदि इतिहासमा लेख्ने हो भने लाज लाग्नु पर्ने टपिकमा लेख्नुपर्ने कुरो हो कि त्यो। अनि we are paying, अब भनौँ न, हामी ट्याक्स पेयरले तिरेको पैसा नि त। अनि त्यही देशमा नागरिक बिरामी भयो भने चाहिँ त्यहाँको वीर हस्पिटलमा लाइन लाउने अनि आफू चाहिँ बाहिर जाने कि त्यो भनेको कस्तो अब अहिलेको जेनेरेसनमा हेर्ने त्यो भनेको कसैले पनि गर्व गर्ने कुरो होइन कि, त्यो भनेको त यति लज्जास्पद कुरा हो कि त्यसको त्यो हुन्छ नि टपिक, त्यो शब्दै बनेको छैन कि, त्यो लाज लाग्नुपर्ने कुरो हो कि हाम्रो देशको लागि।
है, नाइस नाइस नाइस। मसँग त्यहाँ एउटा हिस्ट्रिज वर्स्ट डिसिजन भन्ने किताब पनि छ क्या, त्यहाँ त्यस्तै त्यस्तै कुराहरूले भरिएको छ। र अब यसलाई चाहिँ I think अब होइन, अब यसलाई कन्क्लुड गर्दाखेरि चाहिँ यसलाई कसरी चाहिँ दुवैजनाकोबाट एउटा यस्तो यस्तो पर्सपेक्टिभ चाहियो कि मलाई I think यो पोडकास्टकोबाट एन्ड म्यासेज छ दुवैजनाले, होइन? मेरो अडियन्स भनेको लगभग त्यही 18 to 24, होइन, मेजोरिटी प्लस अब अहिले 30sमा पनि सम्म जान्छ। उहाँलाई चाहिँ आफ्नो हेल्थ कन्सियस कसरी हुने, होइन, र आफू कुनै पनि ठाउँमा चेकअप गर्न जाँदाखेरि चाहिँ त्यहाँ आफू कसरी अवेर हुने, वेयर I am, होइन? जस्तो दाइले भन्नुभयो नि, होइन, सिम्पल स्टेपमा दाइ हाम्रो अडियन्सलाई चाहिँ, होइन, दुवैजनाको तर्फबाट आफ्नो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ राखिदिनु पऱ्यो दाइ।
यहाँ कि नेपालमा?
लाइक यहाँ पनि राख, यहाँको लागि पनि नेपालको लागि पनि दाइ। एज कसरी आफूमाथि पहिला आफू कन्सियस हुने, अवेर हुने र आफू कहाँ होइन कुनै ठाउँमा जाँदाखेरि पनि आफूले आफूलाई कसरी चाहिँ लाइक भनौँ न अझै कन्सियस हुने वर, होइन, how to take decisions in those matter.
अब यहाँको लागि कस्तो छ भने धेरै कुराले कन्भिनियन्सहरू छुटाउँछ, होइन। जस्तो अब कहिलेकाहीँ लोकेसन, स्टुडेन्ट स्पेसली हामी अब स्पेसली काम गरिरहेछौँ भने location might be one of the hurdle, होइन। किनभने नजिकैको कन्भिनियन्स हेरिन्छ कहिलेकाहीँ, होइन। अब त्यो म्याटर गर्छ भने नजिकैको सबसे राम्रो कुन छ। अब म चाहिँ मेरो पर्सनल एक्सपिरियन्सले I will not go only with the reviews, reviews, reviews. अलिकति वर्ड अफ माउथ चाहिन्छ मेरो लागि चाहिँ, किनभने आजकल रिभ्यू किन्न पाइन्छ है। Although I myself have reviews in my clinic, तर आजकल रिभ्युजहरू किन्न पाइन्छ। वर्ड अफ माउथबाट जाने, चिनेको सुनेको कसैले गरेको राम्रो ठाउँमा जाने यदि डेन्टल हो भने। जिपी सर्भिसेसको लागि त यहाँ त्यस्तो ठुलो ऊ छ जस्तो लाग्दैन। कुनै बिग बिग प्रब्लम छ भने चाहिँ अब बुझेरै जानु पऱ्यो, स्पेसलिस्टहरूकोमै जानु पऱ्यो।
किनभने त्यस्तो रिस्की भएन।
नभए जिपी त अब एउटा आफ्नो रेगुलर जिपी चाहिँ बनाउने, होइन। यहाँनिर आएर एउटा सबसे प्रब्लम मैले देखेको यङ पिपलमा चाहिँ रेगुलर हुँदैन क्या आफ्नो।
हो, very good point.
GP regular चाहिन्छ, डेन्टिस्ट रेगुलर चाहिन्छ। Why? Because they know what's happening with you, they have the record. अनि उहाँहरूले रिलेट गर्न सक्नुहुन्छ, लास्ट टाइमभन्दा अहिले के डिफ्रेन्ट भयो, अहिलेभन्दा अब पछि के डिफ्रेन्ट हुनसक्छ। त्यही भएर हपिङ गर्ने भन्दा पैसा जहाँ पनि तिर्ने नै हो, let's stick to one. एउटा राम्रो जिपी वर्ड अफ माउथबाट पत्ता लगाउने, एउटा जिपीसँग स्टिक गर्ने, एउटा राम्रो डेन्टिस्ट वर्ड अफ माउथबाट पत्ता लगाउने, एउटा डेन्टिस्टसँग स्टिक गर्ने अनि विश्वास गर्ने, किनभने यो देश अहिले पनि विश्वासमा बाँचेको छ। It's different story out here, हो कि भन्नु त? ट्रस्टमा छ नि यहाँ धेरै कुराहरू। ट्रस्ट गर्ने, you do trust, you will get the trust. त्यस्तो छ अहिले पनि है। गड फरबिड पछि चेन्ज नहोस् यहाँ। त्यही भएर राम्रो ठाउँमा जाने अनि ट्रस्ट गर्ने अनि आफूले त्यहाँ कन्टिन्यू गर्ने क्या। त्यो भएपछि के हुन्छ भने राम्रो केयर आफै पाइन्छ। मेरो एडभाइस चाहिँ, किनभने यहाँ हामी के देख्छौँ भने अब आज काम गर्नको लागि रकडेल गएको छ, केही पऱ्यो भने रकडेलमा चुस्स गइहाल्ने, अनि भोलि अब यतापट्टि वेस्टमिडमा आएछ, केही भएको छ भने ठ्याक्क मतलब वेस्टमिड काम गर्न आएछ, त्यहाँ टाउको दुख्यो त्यहीँ पस्ने हुन्छ नि। एउटा ठाउँमा स्टिक गर्ने, आफ्नो एउटा जिपी बनाउने, फ्यामिली जिपी होस् अथवा पर्सनल जिपी होस्, अनि त्यसकोमै जाने, जिपीले पनि चिन्छ, अनि त्यहाँ एउटा बिल्डअप ऱ्यापो हुन्छ, रिलेसन बिल्डअप हुन्छ, त्यहाँनिर धेरै कुराहरू म्याटर गर्छ क्या। कुनै पनि हेल्थ प्रोफेसनलको एउटामा स्टिक भयो भने चाहिँ धेरै प्रब्लमहरू कम हुने देख्छु मैले। एउटा एडभाइस।
त्यो एकदम एकदम अग्री गर्छु। यो त्यसमा अघि डक्टर डेन्टिस्ट भनेको चाहिँ अर्को विद्यार्थीहरूलाई चाहिँ माइग्रेसन एजेन्ट।
माइग्रेसन एजेन्ट पनि हो।
पनि एउटा स्टिक गर्ने। यहाँ अब चेन्ज गर्ने देख्छु कि म आज यो भोलि यो, अब धेरैजना विद्यार्थी मेरो भाइहरू छन्, कहिले कुरा हुन्छ नि, यसपालि योसँग गरेँ, यसपालि डजन्ट मिन नगर्ने होइन, तर find the reason why you are changing के। अर्जेन्ट भयो बेग्लै कुरा होइन, तर मजाले रिसर्च गर्ने बिफोर you choose. तर वान्स you choose भने let them give the time to build that relation. त्यो एकदम इम्पोर्टेन्ट छ। त्यो भएपछि के हुन्छ भन्दा डिस्ट्र्याक्ट हुँदैन अनि always hear from the horse's mouth के। अनि नेपालीहरूको हाम्रो अहिले समस्या के छ भन्दाखेरि चाहिँ अलिक पहिलादेखि पनि हामी यो रोटरी क्लबमा धेरै नेपालदेखि लाग्थ्यो कि, अनि रोटरी क्लबमा हाम्रो भनाइ थियो कि every Rotarian is experience in के अरे एक्सपर्ट इन एभ्रिथिङ भन्ने एउटा हामी जिस्किन्छौँ कि। भन्नाले जे कुरा पनि बोल्न सक्छ हाम्रो नेपालमा नेताहरू होइन, यो जस्ट एज अ जोक्स पार्ट, नेपालमा नेताहरू जे टपिकमा पनि मजाले एक्सपर्ट जसरी कुराहरू छ नि त। यहाँ चाहिँ जान्नुपर्ने के भन्दाखेरि, अनि मैले सबैलाई भन्ने चाहिँ बिरामी भए डक्टरकोमा जाने, घर बन्नु पऱ्यो इन्जिनियरकोमा जाने, बिरामी हुँदा इन्जिनियरको नजाने, घर बन्नु डक्टरकोमा नजाने। यति एउटा सिरियसली Simple concept त्यति भयो भने जस्तै आफ्नो एउटा रेगुलर जिपी, कहिले काहीँलाई भयो भने काहीँ आफ्नो कामको नजिक इमर्जेन्सी सेकेन्ड जिपी फाइन होइन, एउटा डेन्टिस्ट एउटा रेगुलर, कहिले काहीँ त्यस्तै दुखिहाल्यो भने कहीँ गइहाल्नुलाई त्यो फाइन होइन।
Simple concept.
माइग्रेसन एजेन्ट पनि आफ्नो एउटा कहिले काहीँलाई सेकेन्ड ओपिनियन, कहिले लयर भनौँ, यस्ता खाले चाहिँ आफ्नो नेटवर्कमा राख्ने र सकेसम्म ट्रस्ट देम, किन छान्दाखेरि पहिले हेर्ने, तर you stick with them for longer time के, अनि you'll see the result.
लयर पनि।
त्यही प्रोफेसनलहरूलाई चाहिँ एउटा लङ्गर टर्मको रिलेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, टाइम बाई टाइम चाहिँ नगर्ने एउटा त्यो। अनि अर्को चाहिँ पैसामा चाहिँ मैले अलिक अघि नकोमा अलिकति मैले अलिकति एड पनि यो विद्यार्थीहरूको कुरामा, म पनि विद्यार्थी भएरै आएको, म पनि दुईवटा डिग्री गरेँ होइन, एक्लै नै। अब त्यो अर्को कुनै दिन त्यसमा गएर फन्नी कुराहरू अहिले हेर्दा फन्नी होइन, त्यतिखेर अघि नै चार्ली च्याप्लिनले भने जस्तो त्यतिखेरको स्ट्रगल। मैले चाहिँ के कसरी भन्छु भन्दाखेरि चाहिँ जो पनि यहाँ ल्यान्ड हुन्छ एज अ विद्यार्थी, first thing what they need to do is बस्ने र आफ्नो फाइनेन्स सेट गर्ने, मलाई के केमा कति कति खर्च लागिरहेछ मेरो। अनि नेपालमा फोन गर्ने, हेलो मम्मी हेलो ड्याडी होइन, को को हुनुहुन्छ सबैलाई फोन गर्ने अन्टिल, अनि यो चाहिँ यो पोडकास्ट सबैलाई चाहिँ नेपालमा सुन्नेहरूले पनि लाग्छ होइन, until I finish my degree I cannot send any money, clear गरिदिने। बरु म बरु थप्न पनि सक्छु होला है, त्यही तपाईँ लोन खोजेर राखिदिनु भन्दैन। एकदमै इम्पोर्टेन्ट छ। यहाँ धेरैले के हामी त धेरै अब यो धेरै विद्यार्थी भेट्यो होइन, सबैले के आउन साथै अर्कोचोटि भोलिपल्ट लोन तिर्नतिर लाग्छ नि। अनि एउटा इन्डिकेटर के भन्दाखेरि कोही मेजोरिटी, अब कोही कोही त अलिकति हुन्छ होइन, आउटलायर्स हुन्छ नि, तर मेजोरिटी नेपालमा हेर्दा नि विद्यार्थी भिसामा आएको छ र धमाधम नेपालमा पैसा पठाइरहेको छ, लोन तिरिरहेको छ, something is really going wrong. यो प्यारेन्टहरूले बुझ्नुपर्छ, त्यहाँ सकिँदैन, यो प्र्याक्टिकलै छैन, अनलेस दुई नम्बर धन्दा गरे होला, अरू अनलेस उसले आफ्नो हेल्थ बिगारे होला, which is most of the case, किन भन्दा हेल्थ नबिग्रियो भने त्यति पैसा आउँदैन, र अनलेस उसले आफ्नो पढाइ बिगारे होला। यो तिनवटा नबिगारिकन नेपालमा पैसा पठाउन सक्दैन एज ए स्टुडेन्ट फर्स्ट। पहिला सक्थ्यो, अहिले युनिभर्सिटी त तल आउनु सब पाउँदैन, अलमोस्ट इम्पोसिबल है। त्यही भएर सबै विद्यार्थीहरूलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ फर्स्ट कुरा घरमा भन्ने, thank you for your helping, म विद्यार्थी भिसा नसकुन्जेल मैले केही पठाउन सक्दिनँ, बरु पऱ्यो भने लोन थप्छु होला, बी प्रिपेयर्ड भनेर त्यहाँ ताकेता गराउने। अब होला लोनको अब त्यो कसरी ह्यान्डल गर्ने फ्यामिलीको डिस्कसन हो कि यो बिचरा विद्यार्थीको त्यो अघि हामी सुसाइड एकदम कुराहरू होइन, त्यो विद्यार्थीको प्रेसर हुनुहुने कुरा होइन। अब एज अ पोजिटिभ के चाहिँ भन्दा एकचोटि मेरो विद्यार्थी भिसा सकिएपछि म 2 वर्ष जुन काम गर्न पाउँछु त्यतिखेर कमाउने पैसाले म सब लोन तिर्दिन्छु। सम्भव छ नि?
छ।
यो प्लान गऱ्यो भने म 3 वर्ष पढ्न आएको छु भने म 5 वर्ष 2 वर्ष पाउँछु भने म 5 वर्षमा म लोन फ्री त पक्का हुन्छु, मेरो पढाइ पनि डिग्री हुन्छ र यो देशमा त्यो डिग्री भएपछि त्यसले भोलि त्यसको 10 गुणा बढी दिन्छ, क्लियर हो। तर आएकै भोलिपल्ट एउटा नेपालको तिर्न थालेपछि कसो हुन्छ, लङ रनमा लोन त चाँडै तिरिन्छ, तर त्यो इन्कम र त्यो स्किल सेटले रिटायर भइन्छ यहाँ लागिन्न यो चाहिँ इम्पोर्टेन्ट छ।
है। Very nice one. अनि I think like भनौँ न, अब कुरा गर्न त अघि दाइ अघि सुरुमा स्टार्टिङमै गरे जस्तै होइन, अब कुरो र कुरो जता बगाइनु भएको छ, अझ कति कुराहरू छ होइन। अब बिस्तारै आज अब म बासु दाईको एनर्जी होइन, बासु दाई जसरी कुरा गर्नु, म त सुरुमा होइन बासु दाईसँग एज अ डेन्टलमा भेट्दाखेरि चाहिँ होइन, he is very like soft होइन, तर दाईले जसरी एक्सप्लेनेसन दिनुभयो होइन, दाईको थर्ड नभए पनि भेरी स्ट्रङ। अब अझै धेरै कुराहरू त होइन, अझै स्पेसिफिक जेनरल अनेक कुराहरू थियो होइन दाईकोमा, अझै हेल्थ रिलेटेड अनेक कुराहरू टच गर्न सकिन्थ्यो। त्यस्तै दाइ फेरि बस्नुपर्छ होइन, अनि मल्टिपल टपिक्स यहीँ छौँ होइन।
समय बस्नुपर्छ।
एक दिनमा दाइ गर्न सकिने कुरा धेरै छ, तर समय भन्ने कुरा फेरि थोरै रहेछ क्या होइन। त्यसले गर्दाखेरि आज धेरै कुरा टच गर्न पाइएन, अझै जुन गर्न सकिन्थ्यो होला। सो त्यही भन्दै thank you दाइ होइन। अनि I think भनौँ न, what I am trying to create is एउटा न्यारेसन स्टोरी क्या, यिनी चाहिँ देखिन र एक्सेस पनि होइन, अब चाहिँ देखिनुपर्छ र कथाहरू सुनिनुपर्छ होइन। जस्तै अस्ति भर्खरै एकजनासँग अहिलेसम्म जति पनि हामीलाई कुराहरू सुन्छौँ होइन, अब हिस्ट्री इतिहासमा कुराहरू सुनाउँदाखेरि त्यो त अब त्यति बेलाको एक्सेस एउटा लिमिटेड थियो, त्यही भएर इतिहास कतिपय कुराहरू हामीलाई सही छ कि छैन भन्ने पनि थाहा छैन होला होइन। त्यसरी चाहिँ यस जो पावर थियो त्यति थियो, तर आज त हामीसँग पावर भनौँ न यति अब सबैसँग एउटा एक्सेस छ, त्यही भएर चाहिँ अब सबै कम्युनिटीबाट आफ्नो आफ्नो सेक्टरमा चाहिँ कुराहरू निस्किनुपर्छ र अवेर र इम्पावर गर्नुपर्छ जस्तो लाग्छ। सो त्यही गर्दै होइन, अझै डेन्टल इन्डस्ट्री अस्ट्रेलियामा होइन अझै बढोस् र धेरैजना डेन्टलहरूलाई होइन नेपालबाट आउनेहरूलाई एउटा सजिलो होस् र सपना देख्न होइन, सपना देखेर त्यो हासिल गर्न एउटा भनौँ न ठुलो रोल प्ले गरोस्। Thank you दाइ for your time.
Thank you for organizing this.
है?
Really appreciate it.
Nice, नाइस।
रमाइलो भयो।
धेरै नै गफ गरिन्छ
है।